आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजन 11 वसन्त पार गरी 12 वसन्तमा प्रवेश गर्ने तर्खरमा छ। 12 वसन्तमा प्रवेश गर्ने तर्खमा रहँदाखेरि एबीसी न्युज टेलिभिजनले अबको बाटो विकास भन्ने विषयमा बृहत बहस कार्यक्रम सञ्चालन गरिरहेको छ। गत वर्ष हामीले अबको बाटो समृद्धि भनेर चाहिँ बृहत विषयमा चाहिँ बहस गरेका थियौँ र यस वर्ष हामी अबको बाटो विकास भन्ने विषयमा बृहत बहस कार्यक्रम गर्दैछौँ र सरकारले पनि यस वर्षलाई विकासको वर्ष भनेको छ। सरकारको विकासको वर्षको यो जुन सपना छ त्यो साकार गर्नको लागि विज्ञान र प्रविधिको भूमिका कस्तो रहन्छ र त्यसै गरी सरकारले चाहिँ नीतिगत अवस्थाहरू के कस्ता रहेका छन् र के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, विज्ञान र प्रविधिको क्षेत्रमा संयन्त्रहरू के कस्ता छन्, आज हामी यस विषयमा बहस गर्दैछौँ। र बहसको लागि उपस्थित छु म कार्यक्रम प्रस्तोता सचिता र हामीले यस विषयमा बहस गर्नको लागि हाम्रो स्टुडियोमा निम्ताएका छौँ पूर्व शिक्षा मन्त्री डाक्टर गङ्गालाल तुलाधर सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
त्यसै गरी शिक्षाविद प्राडा विद्यानाथ कोइराला सर, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी विज्ञ हुनुहुन्छ डाक्टर खडानन्द दुलाल सर, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी अध्यक्ष इन्जिनियरिङ परिषद त्रिवीको हुनुहुन्छ दिल्लीराम निरौला सर, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हुनुहुन्छ युवक वैज्ञानिक सुमन पौडेल सर, यहाँलाई पनि हार्दिक स्वागत छ। मैले अघि नै पनि भनिसकेको छु, आज हामी विशेष गरी विज्ञान र प्रविधिको विषयमा बहस गर्दैछौँ र विज्ञान र प्रविधिको विषयमा चाहिँ विज्ञानको विकासमा नेपालको नीतिगत अवस्था कस्तो छ, नीतिगत संरचनाहरू के कस्ता भइरहेका छन्, यस विषयमा चाहिँ हामी बहस गर्दैछौँ। र सुरुमै म पूर्व शिक्षा मन्त्री हुनुहुन्छ डाक्टर गङ्गालाल तुलाधर सरलाई म सोध्न चाहन्छु, विज्ञानको विकासको लागि नेपालको नीतिगत व्यवस्था कस्तो छ र नीतिगत अनुसारको कार्यक्रमहरू चाहिँ के कसरी सञ्चालन भइरहेका छन्?
सर्वप्रथम सचिताजी, तपाईँलाई धन्यवाद छ। तपाईँको कार्यक्रम मार्फत अघिल्लो वर्ष 10 वर्षको वसन्त पार गरेर 11औँ वर्षमा प्रवेश गरिरहेको सन्दर्भमा शुभकामना दिँदै कार्यक्रममा हामीलाई उपस्थित गराउनु भएको थियो।
हजुर।
यसपटक 11औँ वसन्त पार गरिरहेको सन्दर्भमा तपाईँहरूले सफलतापूर्वक आफ्नो 11 वर्षको यात्रालाई पार गरेर 12औँ वर्षमा चाहिँ जनतालाई सुसूचित गर्ने काममा अहोरात्र लागिराख्नु भएको छ। त्यसको लागि चाहिँ यहाँहरूलाई हार्दिक शुभकामना म दिन चाहन्छु र तपाईँको कार्यक्रम मार्फत सम्पूर्ण देशका जनसमुदायहरूलाई पनि यो सन्दर्भमा चाहिँ हार्दिक शुभकामना म दिन चाहन्छु। यहाँले साह्रै महत्त्वपूर्ण विषयमा बहस गराउँदै हुनुहुन्छ आज। खास गरिकन नीतिगत कुराहरू के भनेर यहाँले कुराहरू गर्दै हुनुहुन्छ र मूल रूपमा यो कार्यक्रममा नीतिगत कुराहरू राख्नु पर्दाखेरि चाहिँ म दुःखका साथ अलिकति आलोचना पनि व्यक्त गर्दै म के कुरा राख्न चाहन्छु भने उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग बन्यो। हामी दुईजना त उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको अघिल्लो सरकारको पालामा पनि र पछि अहिलेको सरकारको पालामा पनि हामी उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्यका हैसियतले काम गऱ्यौँ। उहाँ र म लगायतका साथीहरूले अघिल्लो सरकारको पालामा करिब 5 महिना र अहिलेको सरकारको पालामा 5 महिना र 7 दिन लगाएर 10 महिना 7 दिन लगाएर हामीले राष्ट्रिय शिक्षा नीति मस्यौदा गरेका छौँ। सरकारलाई हामीले बुझाएका छौँ। सरकारले सिफारिसको रूपमा त्यसलाई लिएको छ। सरकारले नीति भनेर के चाहिँ त्यसलाई घोषणा नगरेसम्म अब त्यो राष्ट्रिय नीतिका रूपमा हामी सबैले भन्न पाउने स्थिति छैन। तथापि त्यसमा काम गरेको नाताले विज्ञान र प्रविधिलाई उच्च महत्त्वका साथ राष्ट्रिय शिक्षा नीतिले अङ्गीकार गरेको छ। जुन देशले विज्ञान र प्रविधिलाई आत्मसात गरेको छ, आज उसको विकास, उसको समृद्धि अतुलनीय छ। र हाम्रो सन्दर्भमा कुराकानी गर्दा हामीले विज्ञान र प्रविधिलाई उच्च महत्त्वका साथ आत्मसात गर्न सकेनौँ। हाम्रो जीवनमा विज्ञान र प्रविधिले त्यति ठुलो महत्त्व पाउन सकेन। स्वाभाविक रूपले हाम्रो विकासको गति पनि पछाडि पर्यो, हामीले समृद्धि पनि प्राप्त गर्न सकेनौँ। त्यसैले यहाँले अहिलेको सरकारको कुराकानी गरिराख्नु भएको छ।
हजुर,
अघिल्लो वर्ष तपाईँहरूले समृद्धिको कुरामा जोड दिनुभयो, यसपटकको विकासको कुरालाई जोड दिनु।
यस वर्ष विकासलाई जोड दिएका छौँ।
विकास नभइकन समृद्धिको सपना पुरा हुन सक्दैन। त्यसैले यो विकास को कुरा गरिरहँदाखेरि विज्ञान र प्रविधिलाई उच्च महत्त्वका साथ लिनका निम्ति हामीले सिफारिस गरेका छौँ। सरकारले इमान्दारितापूर्वक यसमा यो नीतिलाई लागू गर्ने हो भने सबभन्दा पहिला त उसले बजेटबाट सुरु गर्नुपर्दछ। जिडिपीको कमसेकम पनि 3 देखि 6% पैसा चाहिँ भनौँ न बजेटरी पार्टको कुराकानी गर्दा R&D भन्छ, research and development, science and technology होइन, विज्ञान र प्रविधिमा उसले खर्च गर्न तयार हुनुपर्छ। राष्ट्रिय बजेटको उच्च शिक्षामा चाहिँ कमसेकम पनि 20% चाहिँ राष्ट्रिय बजेट छुट्याइएको हुनुपर्छ।
जस्तो यहाँ मन्त्री हुँदाखेरि चाहिँ 17% बजेट छुट्याइएको थियो, तर घट्दै घट्दै आयो।
मैले हजुर
तर यो वर्षको जुन बजेट हेर्दाखेरि चाहिँ त्यति पर्याप्त हामीले देखेका छैनौँ। यहाँ बजेटको कुरा उठाउनु भएको छ, शिक्षा चाहिँ बजेटमा पनि प्राथमिकतामा परेन भन्नुभएको छ। बजेटमा साँच्चीकै प्राथमिकतामा पार्नको लागि त सबै दल, राजनीतिक दल, सरकारले पनि प्राथमिकता भनेको थियो, तर किन चाहिँ हुन सकिरहेको छैन, किन पर्न सकेन?
सबभन्दा पहिला सरकारको इच्छा शक्ति होइन, उसले शिक्षालाई उच्च महत्त्वका साथ बुझ्न नसकेको भन्न सकिन्छ।
हजुर
बुझेको भए त यसो गर्न नहुने हो नि। अन्तर्राष्ट्रिय परम्परा अनुसार पनि के छ भन्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्ड पनि के छ भन्नु होला भने कमसेकम 20 देखि 25% चाहिँ राष्ट्रिय बजेटको पुर्याउनै पर्दछ होइन।
हजुर
जब सरकार चाहिँ के भने 17% पुगेको एकपटकको बजेट होइन, त्यसलाई बढाउँदै पो लैजाने हो त, त्यसलाई घटाउँदै लिएर जाने खालको कुरो त होइन। त्यस कारणले गर्दाखेरि सरकारले उच्च महत्त्वका साथ शिक्षालाई नलिएको जस्तो देखिन्छ। शिक्षा वास्तवमा पूर्वाधारको पनि पूर्वाधार हो। हामीले त्यसलाई चाहिँ धेरै बहस गरेर यो निष्कर्षमा पुगेका छौँ।
हजुर
त्यसैले जुनसुकै राष्ट्रले पनि यदि विकास र समृद्धिको सपना देख्छ भनेर भने सबभन्दा पहिले उसले शिक्षालाई महत्त्व दिनु पर्यो। शिक्षाभित्र पनि साइन्स एन्ड टेक्नोलोजी, विज्ञान र प्रविधिलाई महत्त्व दिनुपर्छ।
प्रविधि।
नवप्रवर्तनलाई, इनोभेसनलाई चाहिँ उसले महत्त्व दिनु पर्यो। त्यसका निम्ति पर्याप्त बजेटहरूको आवश्यकता पर्दछ। जुन देशमा R&D अर्थात् रिसर्च एन्ड डेभलपमेन्टका निम्ति पटक्कै पैसा छुट्याइँदैन र छुट्याए पनि एकदमै नोमिनल छुट्याइन्छ भनेर भनेदेखि त्यो देशको हालत त यस्तै हुने हो।
हजुर।
यसमा अलिकति फड्को मार्ने हो भनेदेखि यसमा चाहिँ गम्भीरतापूर्वक दृढ इच्छा शक्तिका साथ बजेटरी पार्टमा चाहिँ ध्यान दिनैपर्छ।
हस् सर, म शिक्षाविद विद्यानाथ कोइराला सरलाई सोध्न चाहन्छु। उहाँले भनिसक्नु भएको छ कुनै पनि विकासको सम्भवको लागि, विकास प्राप्ति गर्नको लागि पुँजी र प्रविधि बिना सम्भव छैन भनिसक्नु भएको छ। यहाँ चाहिँ के भन्नुहुन्छ?
म चाहिँ कसरी हेर्छु भनेर भनेदेखि नि, नेपाली जन्मसिद्ध वैज्ञानिक हुन् र प्राविधिक पनि हुन्। मैले सामान्य उदाहरणबाट भनेँ भने सजिलो होला, किनभने नेपालीले घट्ट बनाउन कसैले सिकायो भने, कुनै वैज्ञानिकले सिकायो भनेर भने मलाई लाग्दैन, जाँतो बनाउन कसैले सिकायो भनेर भन्ने लाग्दैन, ढिको बनाउन कसैले सिकायो भन्ने लाग्दैन। त्यो मानेमा उनीहरू चाहिँ वैज्ञानिक हुन्, तर उनको विज्ञानलाई विज्ञान भन्न सक्ने तागत हामीसँग छैन। त्यो चाहिँ न सरकारसँग छ न अहिलेको विज्ञान प्रविधिको चिन्तकहरूलाई छ भनेर भन्ने मेरो दाबी हो। किनभनेदेखि मिल, वाटर मिल भनेर भनेको अथवा चाहिँ नि त्यो मिलमा धान कुट्ने बुद्धि चाहिँ नि पश्चिमीकरण हो। हाम्रै ढिकीमा मेसिन हालिदिएर धान कुटाएदेखि चाहिँ कति फाइदाजनक हुन्थ्यो, वा हाम्रै घट्टमा चाहिँ नि मेसिन जोडिदिएर त्यो आफै कुट्ने किसिमको ढङ्गको बनाइदिन सक्ने हो भने त्यसले कति काम गर्थ्यो होला हाम्रै जाँतोमा। यस्ता चिन्तन चाहिँ हामीसँग छैन। त्यसो भनेपछि मैले के भने भनेर भन्दै हाम्रो चाहिँ चिन्तनगत रूपमा हामी विज्ञानका मान्छे हौँ, प्रविधिका मान्छे हौँ, तर हाम्रो विज्ञानलाई विज्ञान नभनिदिएर पश्चिमी विज्ञानलाई मात्रै विज्ञान भन्ने हाम्रो दुर्बुद्धिको असर हामीले भोगेका छौँ। विकास भनेर भनेको मैले कसरी बुझ्छु भनेर भन्दाखेरि तपाईँको विकास भनेको हामीसँग जे छ त्यसैमा जोडियो भने विकास हुन्छ, होइन भने पश्चिमीकरण हुन्छ। पश्चिमीकरण भनेको र विकास भनेर भनेको भिन्नै कुराकानी हो। विकासले के गर्छ भने आफ्नो धरातलमा टेकेर अगाडि बढ्छ, पश्चिमीकरणमा टेक्ने भनेपछि उनका गीत गाउँछ र उनकै तरिकामा हामी पछि जान्छौँ अनि हाम्रा आफ्नापना चाहिँ हराउँदै जान्छौँ।
अहिले चाहिँ हामी कुन अवस्थामा छौँ?
हामी त आफ्नापना हराउँदै जाने अवस्थामा छ।
पश्चिमीकरणमा छौँ?
ल अहिले एक सामान्य ढङ्गबाट भनौँ, नेपालीले बनाएको तुलोमा के अप्ठ्यारो थियो र? तर नेपालीले बनाएको तुलो चाहिँ केले हटायो भनेर भनेदेखि चाहिँ नि ग्रामवाला मेसिनले हटायो नि त। भनेपछि आफ्नो सम्पत्ति फुस्क्यो, अर्का सम्पत्ति बोकियो। भनेपछि हामी भरिया हो, भरियाको विकासको डिजाइन हो हाम्रो, त्यस किसिमको हिसाबले हेर्छु। अब समृद्धि जानेरी भन्नुभयो, मैले चाहिँ कसरी बुझ्छु भनेदेखि समृद्ध बन्ने भनेर भनेको मान्छे अभ्यस्त चिन्तनसँग चाहिँ लानु पर्दो रहेछ। मैले केही दिन अगाडि बुटोल नगरपालिकामा चाहिँ गएर संवाद गरेका थिएँ। अहिले गोरु झिकियो, त्यसपछि गएर चाहिँ मेसिन हालियो, पावर टिलर दिइयो।
पावर टिलर चाहिँ नि किन चलाएन युवाले भनेर भन्दाखेरि चाहिँ नि उसलो काँध दुख्यो र जिउ दुख्यो अरे अब उसलाई के चाहियो भने बिजुली चलाउने चाहियो, रिमोट चलाउने चाहियो। भनेपछि त विकास त हाम्रो हुँदै होइन क्या। हाम्रो त आफ्नोपनालाई हटाउने र अनि त्यसो गरेर अर्को त्यसलाई, अनि त्यस्तोले समृद्धि ल्याउँछ। समृद्धि भनेर त जगमा टेक्नु जान्नु पऱ्यो नि त। समृद्ध भनेर त चिन्तन हो कि समृद्ध भनेर भौतिक सुधार मात्रै हो? समृद्ध भने क्या हो भनेर भन्ने किसिमको हिसाबले पनि गर्नुपर्छ। समृद्ध भने भौतिक साधन टन्नै बन्ने हो भने पश्चिमी जगतका मान्छेहरूले जति धेरै फोहोर थुपार्छन् त्यो हामीले थुपार्दैनौँ। हाम्रा असमृद्ध भनेका मान्छेहरूले चाहिँ नि उनलाई फोहोर कसिङ्गरलाई व्यवस्थित गर्न जानेका छन्, तर ती समृद्ध भन्ने मान्छेहरूले चाहिँ नि फोहोर थुपारेर हैरान खेलाइरहेछन्। भनेपछि के हो समृद्धि? म त त्यसरी पो हेर्छु। र सरकारको नीति नियमलाई मैले चाहिँ के बुझेको छु भने सरकारले विज्ञानलाई प्रविधिलाई ध्यान दिएको विषयवस्तु होइन, सरकारलाई रहर पनि छैन। किन त्यसो छैन भनेर भनेदेखि उसले चाहिँ नि नासलाई दिएको पैसो हेर्नुहोस्, महावीर पुन जस्ता किसिमका दिग्गज प्राणीहरूलाई गरेको बिजोक हेर्नुहोस्, र अहिले चाहिँ नि शिक्षा प्रविधिमा छुट्याएको, यो प्रविधि मन्त्रालय अन्तर्गत छुट्याएको पैसोलाई हेर्नुहोस्। यी कुनै ठाउँबाट चाहिँ छैन भने त के आचार गर्ने हो?
जस्तो उहाँले शिक्षाविद कोइराला सरले चाहिँ निकै निराशाजनक कुरा गर्नुभयो। उहाँले चाहिँ प्राथमिकतामा परेको छैन शिक्षा, त्यसमा पनि विज्ञान प्रविधि परेको छैन भन्नुभएको छ। डाक्टर खनान्द सरले चाहिँ के भन्नुहुन्छ यस उहाँको भनाइमा के छ तपाईँको? परेको छ या छैन प्राथमिकतामा विज्ञान र प्रविधि?
अहिलेको अवस्थामा हेर्दाखेरि सरकारले विज्ञान तथा प्रविधिमा प्राथमिकता दिन खोजेको देखिन्छ। अब हामीलाई थाहा भएकै कुरो हो कि हाम्रो देशमा चाहिँ यो विज्ञान प्रविधिको शिक्षाको सुरुवात पनि अलि पछाडि नै भएको थियो। नेपालमा अब त्रिचन्द्र कलेजको स्थापना भएपछि विज्ञानको पढाइको सुरु भयो भनेदेखि प्राविधिक क्षेत्रमा पनि म इन्जिनियरिङ क्षेत्रको भएको हुनाले इन्जिनियरिङको पढाइ चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थानबाट चाहिँ सुरु भएको थियो। अरू देशको तुलनामा अलिक केही पछि नै हाम्रो चाहिँ विज्ञान तथा प्रविधिको शिक्षाको सुरुवात भएको पाइन्छ। र त्यस्तै अब यो बहुदलीय व्यवस्था आएपछि 2046 सालपछि यो विज्ञान तथा प्रविधि मन्त्रालयको पनि स्थापना भएको थियो नेपालमा र अहिले आएर हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा रूपान्तरण भएको छ। अब यो विज्ञान तथा प्रविधिमा चाहिँ जोड दिनको लागि नै यो विज्ञान तथा प्रविधि मन्त्रालयको चाहिँ स्थापना भएको हुनुपर्दछ। र अहिलेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पनि एउटा मुख्य लक्ष्य अथवा उद्देश्य भनेको चाहिँ विज्ञान तथा प्रविधिको चाहिँ विकास गर्नु हो। र
विकास भएको छ त?
विज्ञान तथा प्रविधिको विकास चाहिँ अब ढिलो भएको छ। त्यति अब जुन रफ्तारमा, जुन गति अथवा जुन रफ्तारमा हुनुपर्ने हो त्यो रफ्तारमा भएको त पाइँदैन।
जुन गतिमा हुनुपर्ने हो त्यो भएको छैन।
हुन त अब हाम्रो औपचारिक शिक्षा
कहाँसम्म पुग्यो विकास? जस्तो यहाँले भएको छ सकारात्मक कुरा गर्नुभयो होइन, विकास छ, सरकारले पनि जुन प्रविधि कुरा गरेको छ, विज्ञान र प्रविधि मन्त्रालय पनि छ भन्नुभएको छ, यसको भनेकै विकास गर्नु हो, यसमा फड्को मार्नु हो, कहाँसम्म पुग्यौँ हामी?
हो, यसमा अब हुन त पहिलादेखि नै अब विभिन्न संरचनाहरू चाहिँ नि स्थापित भएका छन्। जस्तै उदाहरणको लागि नास्ट भयो, Nepal Academy of Science and Technology भयो, जसले चाहिँ अब अध्ययन अनुसन्धानमा नै जोड दिने हो।
हजुर।
त्यस्तै अब विभिन्न विश्वविद्यालयहरू छन्, विभिन्न विश्वविद्यालयहरूले पनि अध्ययन अनुसन्धानमा जोड दिनुपर्ने हो। अब त्यो मात्रामा जोड दिन सकेको त पाइँदैन।
त्यो पर्याप्त छ त छैन नि।
हजुर, पर्याप्त अब अध्ययन अनुसन्धान हुन सकेको छैन। अब त्यसमा चाहिँ नि अब हाम्रो विभिन्न चाहिँ नि कमी कमजोरीहरू, बाधा व्यवधानहरूले गर्दाखेरि
जस्तो विद्यानाथ सरले पनि भन्नुभयो चिन्तन मात्रै देखिएको छ, प्रविधि जुन संयन्त्रहरू हामीसँग पर्याप्त छैन, जति हामी गहिराइमा पुग्नुपर्ने त्यो पुग्न सकेका छैन भनेर उहाँले असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। यहाँले चाहिँ सकारात्मक कुरा त राम्रो हो, तर पनि पर्याप्त छैन, जति हुनुपर्ने हामीले त्यो खोज अन्वेषण पनि गर्न सकेका छैनौँ। त्यसको लागि सुझाव चाहिँ के हुनसक्छ? हामीले त्यो बाटोलाई अपनायौँ भने चाहिँ साँच्चीकै विज्ञान प्रविधिको विकास हुन सक्छ।
त्यसको लागि त अघि पूर्व शिक्षा मन्त्रीज्यू गङ्गालाल तुलाधरज्यूले पनि भनिसक्नुभयो कि यो रिसर्च एन्ड डेभलपमेन्ट, अनुसन्धान तथा विकासको लागि चाहिँ नि राम्रो बजेट चाहिँ नि छुट्याउनु पर्यो।
हजुर। हजुर। जस्तो राष्ट्रिय शिक्षा नीति पनि त्यो पारित हुने बाँकी छ भन्नुभएको छ उहाँले, त्यो पनि पारित
हो, विश्वविद्यालयहरूमा पनि अनुसन्धान चाहिँ नि हुनु पर्यो। अहिले हाम्रो अनुसन्धानमा आधारित चाहिँ शिक्षा छैन।
हजुर।
हाम्रो त अब सैद्धान्तिक शिक्षामा मात्रै हामीले बढी जोड दिएका छौँ। व्यावहारिक शिक्षामा यदि हामीले जोड दिने हो भने त्यसमा चाहिँ अध्ययन अनुसन्धानको पनि ठुलो भूमिका हुन्छ। अनुसन्धान गर्ने र त्यसलाई चाहिँ नि अब प्रकाशित गर्ने त्यो खालको परिपाटी चाहिँ त्यति राम्रोसँग अहिलेसम्म विकास हुन सकेको छैन। विश्वविद्यालयदेखि लिएर अरू जुन अनुसन्धान गर्ने निकायहरू, सरकारी इभन सरकारी निकायहरूले पनि गर्न सक्छन्। जस्तै अब उदाहरणको लागि चाहिँ नि यो विकास निर्माणसँग जोडिएका जति पनि मन्त्रालय विभागहरू छन् होइन, तिनीहरूले पनि अध्ययन अनुसन्धान चाहिँ गर्नुपर्ने हुन्छ विज्ञान तथा प्रविधिको क्षेत्रमा।
काम गरेका छन् कि छैनन् ती विभागहरू जुन गठन भएका छन्, खोलेका छन् होइन, तिनीहरूले काम गर्न सकेका छन्?
अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ नि धेरैजसो अब विभागहरू संस्थानहरू जे जति छन् यो विज्ञान प्रविधिसँग सम्बन्धित
नामको लागि मात्रै खोलेको जस्तो देखिएको छ नि।
केही कामहरू अब सानोतिनो कामहरू भएको छ, तर त्यस्तो देखिने गरी ठुलो काम भएको चाहिँ अहिलेसम्म पाइँदैन।
ठिकै छ, म उहाँ रमन सरलाई सोध्न चाहन्छु, अध्यक्ष इन्जिनियरिङ परिषद त्रिवीको पनि हुनुहुन्छ, उहाँले विश्वविद्यालयको कुरा पनि उठाइरहनु भएको छ। इन्जिनियरिङ क्षेत्रको विकास गर्ने अहिले शैक्षिक त्यसै गरी प्राविधिक संरचना पर्याप्त देख्नु भएको छ कि छैन?
Thank you. यो एबिसी टेलिभिजन जुन पपुलर टेलिभिजनमा मलाई आएर बोल्ने मौका दिनुभएकोमा म नेपाल इन्जिनियरिङ परिषदभन्दा अलिकति थोरै प्रस्ट्याउन चाहन्छु। म यो एउटा यो स्वायत्त संस्था हो, यसले चाहिँ नेपालमा चलेका इन्जिनियरिङ कलेजहरूको मोनिटरिङ गर्ने र सम्पूर्ण इन्जिनियरहरू जो नेपालमा व्यवसाय गर्न चाहन्छन् तिनीहरूलाई चाहिँ प्रमाणपत्र दिने र यो इन्जिनियरिङ परिषद ऐन 2055 ले चाहिँ इन्जिनियरिङ परिषदबाट रेजिस्ट्रेसन नगरिकन नेपालमा इन्जिनियरिङ व्यवसाय गर्न पाइँदैन।
हजुर।
त्यो निकायको प्रमुखको नाताले म के भन्छु भने म पूर्व मन्त्रीज्यूको र पूर्व प्रवक्ता साथीहरूको कुरालाई एकदम 100% सपोर्ट गर्दै म के भन्छु भने रिसर्च एन्ड डेभलपमेन्ट हाम्रोमा पटक्कै छैन, एकदमै जिरो अवस्था छ र राष्ट्रिय नीति पनि बन्दैछ भन्ने अहिले भर्खरै थाहा पाएँ मैले। त्यसमा यसलाई जोरदार रूपमा पक्कै उठाउनु भएको छ। त्यसले गर्दा के भयो भने अघि शिक्षाविदले भने जस्तो आयातित मात्रै छ हामीसँग। यहाँ हामीले आफू जस्तो घटकको कुरा गर्नुभयो, म भन्छु निदालको नेटको कुरा गर्छु, त्यो भनेको चाहिँ सेयर फोर्सलाई हुँदो रहेछ भनेर म इन्जिनियरिङ पढेपछि थाहा पाएँ, तर मेरो जिजु बाजेले उहिल्यै बनाएको थियो भने यी प्रविधि छन् हामीसँग एक्ज्याक्टली।
हो, यी त परम्परागत चलिआएका, त्यसलाई मान्न सकिन्छ।
तर यी किन हुन् भनेर अब मैले के सुन्दैछु भने हाम्रो वेदलाई चाहिँ जर्मनीमा रिसर्च गरिन्छ अरे। हामी जान्दछौँ, हामी यहाँ र गएको विद्यार्थीहरू, मैले बेलायतबाट मास्टर्स गरेँ हुँ, इन्डियाबाट बिई गरेँ। किन गरेँ भने त्यति बेला हामी कहाँमा यहाँ इन्जिनियरिङ कलेजहरू थिएनन्। हामी कहाँ यहाँ मैले थोरै अलिकति डाउनलोड गरेर ल्याएँ। 1963मा अब कुनै एउटा टेक्निकल हजुरलाई बढी थाहा होला चाहिँ सब ओभरसियर पढाउने हामी कहाँ खुलिएको रहेछ। त्यसको विकास हुँदै 70-71तिर ओभरसियर पढाउने चाहिँ इन्जिनियरिङ इन्स्टिच्युट पुल्चोकले चाहिँ सुरु गरेको रहेछ। र म चाहिँ इन्जिनियरिङ पढ्न चाहिँ 74-75तिर गएँ, त्यतिखेर खुलेको थिएन। 78मा आएर बल्ल पुल्चोक क्याम्पसले चाहिँ इन्जिनियरिङको बी सुरु गरेछ। त्यसको निकै वर्षपछि बल्ल एमई सुरु भयो। त्यस कारण डेभलपमेन्ट भएकै छैन भन्ने त होइन, तर हामी जान्दछौँ, हामी पौरखी छौँ नेपालीहरू। विदेशमा जहाँसुकै जाँदा पनि हामीले नराम्रो गति जो अब कुमार्गमा लाग्छ त अर्कै कुरा हो, तर जो चाहिँ राइट ट्र्याकमा हिँड्छ भने प्रत्येक देशमा जाँदा हामी हजुरहरूले सुनेकै छ, नासामा नेपाली वैज्ञानिकले नाम निकाल्यो, नाम त अहिले मैले बिर्सेँ। त्यसैले नेपालीहरू मिहिनेत छन्, तर यहाँ किन यहाँ हामी मिहिनेत हुन सकेका छैनौँ? जस्तो म बेलायतमा मास्टर गर्दा यहीँ जागिर खा भने मैले किन हुन्छ, म त देशले मलाई इन्जिनियर बनायो, यहाँ मास्टर गर्नु पठायो, मैले त देश विकास पो गर्नुपर्छ त, म यहाँ किन गर्ने? बसेको भए म अर्कै हुन्थेँ होला, अब नेपाली नबुझ्ने गरी फिर्किन्थेँ होला, I don't know. तर के भयो भने यहाँ पोलिसीमा हामीसँग कमजोरी आयो, नीतिमा एकदमै कमजोरी आयो।
नीतिमा हामी एकदम
अर्को कुरा म के भन्न चाहन्छु भने मैले अहिले यो म अस्ति भदौदेखि मात्रै इन्जिनियरिङ परिषदमा गएको, मैले चारपट्टि म अलिकति चुलबुले स्वभाव मन्त्रीज्यूले राम्रो जान्नुहुन्छ, उहाँको जिल्लामा मैले बाटो पनि बनाएको छु। अहिले पनि धन्यवाद है निरुलाजी, बाटो त राम्रै बनाइदिनु भएको छ भन्नुहुन्छ। टिमवर्क मैले राजनीतिमा पनि टिमवर्क देखाएको छुइनँ, अफिसमा पनि टिमवर्क देखाएको छुइनँ। अब सिम्पल कुरा, एउटा लेम्यानले पनि जान्दछ, सडकले पिच गरिसक्छ अनि खानेपानीले ढल खन्न आउँछ, अनि ढल बल्ल बल्ल लाएर के के मिलाएको हुन्छ। ओ टेलिफोनले यहाँ मेरो त कार्यक्रममा चाहिँ यहाँ त मैले लानै पर्छ। This is what. यहाँ गभर्मेन्ट छ, यहाँ पोलिसी छ, यहाँ नियम छन्।
भने सहकार्य टिमवर्क
हामी सबै आफू आफै डम्फु बजाएर हिँडेका छौँ। अनि अर्को ज्वलन्त कुरा, रिसर्च एन्ड डेभलपमेन्टमा पैसा छैन, अनि अर्को एकदमै महत्त्वपूर्ण, किन यहाँ शिक्षा क्षेत्रको अब मन्त्रीज्यू हुनुभयो, उहाँ कोइराला सर हुनुभयो, हामीले ट्रेडिसनल एजुकेसन मात्रै भित्तामा चकले लेखेर हुन्छ कि प्रोजेक्टरले देखा त्यही मात्रै गयौँ। हामीले आउटकम बेस्ड एजुकेसन हामी गएनौँ, छैन। जस्तो म एउटा कुरा भनौँ, मलाई पनि अचम्म लाग्यो, तपाईँ अमेरिकामा डेभलप कन्ट्रीमा जानुहोस्, हामी चाहिँ बायोडाटा पेस गरेर जागिर खोज्छौँ, त्यहाँ तपाईँको बायोडाटा चाहिँदैन, तपाईँलाई त्यहाँ के काम गर्नुपर्छ त्यसको क्वेसन सोधिन्छ, त्यो क्वेसन तपाईँ पार गर्नुभयो भने तपाईँले त्यो जब पाउनुभयो। तेरो सर्टिफिकेट यहाँ रोड नोटरी गरेर ले, तेरो रिफर टिचरले नो, तपाईँको के एबिलिटी हेरेर त्यहाँ जागिर दिने परम्परा आयो। अब अहिले हामी त के गर्छौँ, यहाँ मौकामा के साहा छन्, उसले भूगोलमा ग्रेजुएट गरेको छ, अनि मास्टर्स गरेको छ इन्जिनियरिङमा, पिएचडी पनि गरेको छ इन्जिनियरिङमा। समस्या के छ, म उसलाई दर्ता गर्न सक्दिनँ। मेरो कानुनले के भन्छ भने उसले साइन्स लिएर 11-12 पढ्नै पर्छ, अनि इन्जिनियरिङ 4 वर्ष गर्नै पर्छ, अनि मात्रै काउन्सिलमा दर्ता हुन्छ। उसको एबिलिटी म हेर्दिनँ।
हाम्रो प्रक्रिया अलिक गलत छ भनौँ न, त्यस्तो नीति प्रक्रिया।
प्रक्रियाभन्दा पनि समस्या पहिले ठिक थियो होला, समसामयिक सुधार गर्दै ल्याउनु पर्यो, आउटकम बेस्ड एजुकेसन ल्याउनु पर्यो।
हजुर।
अनि बाहिर विद्यार्थी हेर्नुहोस् यस्तो राम्रो, हामी के भन्छौँ नेपाल सुन्दर, जो पनि आउँदा के भन्छ नेपाल सुन्दर। अनि हाम्रा 60,000 भाइ बहिनी चाहिँ विदेश पढ्न जाने, बिहार पढ्न जाने, त्यस्तो भुग्रोमा पढ्न जाने, त्यो हाम्रो के बिग्रियो त? यहाँ हामीले खोइ रिसर्च गरेको, हामीले त उताबाट ल्याउनु पर्ने होइन र, यस्तो राम्रो क्लाइमेट छ होइन, उताबाट ल्याउनु पर्ने नि होइन।
सो उच्च शिक्षाको लागि हजुर।
जान्छ पैसा कति, 44-45 अरब रुपियाँ चाहिँ हाम्रो के जान्छ, त्यो हाम्रो नेपाली जाने हो र? हाम्रो त त्यो बल्ल बल्ल सञ्चित गरेको डलर चाहिँ हाम्रो बाहिर निक्लिन्छ।
जस्तो यहाँले कुरा उठाइहाल्नुभयो, आम नेपाली विद्यार्थीहरू चाहिँ पढ्नको लागि विदेश जान्छन्, उनीहरूको रोजाइमा विदेश पर्छ भन्नुभयो, तर उनीहरू रोक्नको लागि चाहिँ हामी के गर्न सक्छौँ?
हो, यही मेरो भनाइ यही हो।
यहाँ पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ, अब त यो कुरा उठिसकेको छ, एकदमै गहन विषय पनि हो। हामी देख्न सक्छौँ पछिल्लो समयमा विद्यार्थीहरू उच्च शिक्षाको लागि होस्, रोजगारीको लागि होस्, हरेक बहाना बनाएर विदेश पलायन हुन्छन्। उनी विदेश गइसकेपछि नेपाल फर्कन पनि चाहँदैनन्। त्यस्ता जनशक्ति, शैक्षिक जनशक्तिलाई नेपालमै राख्नको लागि के गर्नु पर्ला रोकथामको लागि?
हो, यही मेरो पोइन्टै यही हो। मैले यो मलाई आज पनि भनिएको थियो शिक्षा मन्त्री आउनुहुन्छ भनेर, मैले दुईवटा कार्यक्रममा शिक्षा मन्त्री आउनुहुन्छ यही कुरा भनौँ भनेर गएँ, दुइटैमा आउनु भएन।
हजुर, ठिकै छ, अब शिक्षा मन्त्रीमा यो जोड्छु म।
होइन, अब कमसेकम यतिको मान्छे त भेटेँ मैले यहाँ। त्यसैले हाम्रो कहाँ कमजोरी छ, मैले अघि पनि यही कुरामा फोकस गर्दैछु, हाम्रो कहाँ कमजोरी छ र हाम्रो भाइ बहिनी बाहिर जान्छन् र हाम्रो कहाँ कमजोरी छ र बाहिरका विद्यार्थी तान्न सक्दैन, यो कुरा हामीले फाइन्ड आउट गरौँ।
हजुर।
म त जान्दिनँ होला, किन म चाहिँ एउटा सडक बनाउने इन्जिनियर परेँ।
हजुर।
र अर्को कुरा मेरो तेस्रो पोइन्ट चाहिँ के हो भने, यदि सुखी नेपाली समृद्ध नेपाल बनाउने हो भने, जस्तो विज्ञान प्रविधिको भने, जस्तो चाहिँ स्याउ खस्यो, यो किन खस्यो, ग्राभिटीको कुराले यी कुराहरू त पहिले त स्याउ त खसिसक्यो नि त, यो कुरा त पछि नै थाहा भयो, कसले कोही वैज्ञानिकले थाहा पाए। त्यस्तै हामीले चाहिँ यी कुराहरू थाहा पाउन जरुरी हुने भयो नि। अब हामी के भन्छौँ भने विकास भन्छौँ, इन्जिनियर नभइकन त विकास भएन नि। हिजो अस्ति म नै काठमाडौँमा पढ्न आउँदाखेरि वीरगन्जमा बास बसेर म दमकको मान्छे यहाँ आउनु पर्थ्यो, 2 दिन लाग्थ्यो। अहिले दमक र यहाँ आफ्नै गाडी, अलिक कन्डिसनको गाडी छ भने काठमाडौँमा मात्रै बाटो बिग्रियो, बाहिर त राम्रै छ बाटो, यो पनि कति हिँड्नु भएको छ यहाँहरू।
हजुर।
8 घन्टामा दमकबाट यहाँ आरामसँग तपाईँ बिचमा 1 घन्टा लन्च गरेर नि आइपुग्ने। यो त आखिर इन्जिनियरले गर्यो नि। पोलिसी लिभा हेर्नुहोस्, कोही पनि इन्जिनियर छैन यहाँ। पोलिसी लेभलमा राख्नु पर्यो, इमान्दारी हुनु पर्यो, त्यसले गरेन नि विकास आउँछ। प्रविधिलाई व्यवहारमा ढाल्ने प्राणी त इन्जिनियर हो नि, इन्जिनियरिङ त्यसैलाई भन्ने हो इन्जिनियरिङ।
जस्तो इन्जिनियरिङ ती जनशक्तिहरू नेपालमा सदुपयोग हुन सकेका छन् कि छैनन्? के छ ती जनशक्तिहरूको अवस्था?
अब यो चाहिँ अलिकति नकारात्मक नै कुरा गर्नुपर्छ। हाम्रो धारणा के छ भने डक्टर इन्जिनियरहरू भरिसके काठमाडौँमै जागिर पाऊँ, आफ्नो सोर्स छ भने लगाएर भए नि काठमाडौँमा पाऊँ। अब यहाँ हामीलाई सबैलाई थाहा छ, के अरे नेसनल रिकन्स्ट्रक्सन प्रोजेक्ट जुन भूकम्पपछि खडा भयो, त्यसले चाहिँ गाउँ गाउँमा इन्जिनियर पठाउन खोज्दाखेरि इन्जिनियर ग्रेजुएट इन्जिनियर नमानेर हामीले पढ्दै गरेका विद्यार्थी पठाउनु पर्यो। यो हामी सबैलाई थाहा छ।
त्यो नमान्नुको समस्या के हो? किन माने उनीहरूको किन अवसर नपाएर हो कि अथवा के
समान अवसर भन्दा नि एक त हाम्रो भन्नै पर्छ, हुन त देशले सस्टेन गर्न सक्दैन होला।
खान पुग्ने पैसा त दिनु पर्यो नि, खान पुग्ने पैसा छैन। अनि अलिकति चाहिँ अघि उहाँले भने जस्तो, डाक्टर कोइरालाले भने जस्तो अलि हामी सुविधाभोगी पनि भएको छौँ होइन। यो यत्रो आम जनताहरू चाहिँ यही अवस्थामा यस्तै घरमा यस्तै खाना खाएर बस्छन् भने म एउटा अलिकति पढेँ भन्दैमा यो नकार्नु हुँदैन भन्ने मानसिकता पनि लिनु पर्यो। जस्तो म एउटा उदाहरण दिन्छु, म 51 सालमा एउटा सिलगढी साँपे भन्ने ठुलो प्रोजेक्टमा, प्रोजेक्ट एडिबी फन्डेड प्रोजेक्ट थियो, त्यहाँ गएँ। त्यहाँ चाहिँ कुलपाते भन्ने ठाउँ हामी कति पुगेका छौँ, त्यहाँ चाहिँ 12-15वटा त्यो स्याउली सिलगढी प्रोजेक्ट हुँदाखेरि कोरियनले बनाएको क्याम्पहरू थिए। अब दिपायलमा एकदमै गर्मी भयो, अनि मेरो मिसेस पनि गएको थियो। अनि त्यहाँ के रहेछ भने बत्ती गएपछि एसी चलाउने सबैलाई नपुग्ने, त्यहाँ सबै क्वार्टरमा एसी थियो, बत्ती चाहिँ गइरहने, अहिले मात्रै बत्ती चाहिँ टाइम जाँदैन होइन।
हजुर।
अनि बत्ती गएपछि जेनेरेटर रहेछ, जेनेरेटरले चाहिँ के भने गेस्ट हाउस र प्रोजेक्ट म्यानेजरको क्वार्टरको एसी मात्रै चल्ने। अनि म के भने यी यत्रा सबै भुर्ला मुर्ली बच्चा बच्ची पनि लिएर बसेका छन्, अब म चाहिँ एसीमा बस्ने अनि गेस्ट हाउसमा बस्नेले चाहिँ एसी पाउने, अनि यी सबै बच्चा बच्ची चाहिँ च्याचा र चुची गर्मीले रुने हुँदैन, म पनि एसी नचलाई बस्छु भनेर मैले त्यो भने। त्यो त्याग गर्ने हामी अलि कमजोरी नै छौँ।
ठिक छ सर।
त्यसैले देश बनाउनलाई चाहिँ मेरो विनम्र अनुरोध के हो भने सबैले छातीमा हात राखेर इन्क्लुडिङ पोलिटिसियन सबैले प्रण गर्ने हो भने नेपाल 10 वर्षमा कहाँदेखि कहाँ पुग्छ मलाई विश्वास छ।
ठिक छ सर। म सुमन सरलाई सोध्न चाहन्छु, कस्तो कुरालाई, कस्तो निर्माणलाई चाहिँ हामी वैज्ञानिक भन्ने, विकास भन्ने? यहाँ चाहिँ अब युवा वैज्ञानिक पनि हामी भनिरहेका छौँ होइन, नेपालमा चाहिँ के कस्ता वैज्ञानिक कुराहरू निर्माण भइरहेका छन्?
म थोरै आफ्नो बारेमा परिचयबाट सुरु गर्छु कि मेरो घर चाहिँ कैलाली पलमपुर भन्ने ठाउँ हो र मैले तत्कालै इन्भेन्सन गरेको डिभाइस चाहिँ ड्राइभर चालक निदायो भने आफै ब्रेक लाग्ने प्रविधि हो, जुन चाहिँ 4 वर्ष अगाडि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि विज्ञान तथा प्रविधि मन्त्रालय गाडीमा परीक्षण पनि गरियो र सुदूरपश्चिमको बसमा पनि परीक्षण गरिसकेको छु मैले, होइन। र अब हजुरले भनेअनुसार कस्तो कुरालाई भन्न सकिन्छ भन्दाखेरि जुन कुराहरू अलिक फरक किसिमको होस् र हाम्रो दैनिकी र हाम्रो देशको लागि केही नयाँ, त्यसलाई नयाँ आयाम थप्ने खालको कुराहरूलाई वैज्ञानिक आविष्कार भन्न सकिन्छ, होइन। जुन चाहिँ फिजिकल पनि हुनसक्छ, कुनै थ्योरीहरू पनि हुनसक्छ, होइन। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
जस्तो यहाँले चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कार पनि पाइसक्नु भएको छ होइन, त्यो कुरा पछि गरौँला।
हजुर,
तर उहाँ सरहरूले पनि भन्नुभयो कतिपय जस्तो पानी घट्टाहरूको कुरा आउँदाखेरि त्यो परम्परागत चलिआएको परम्परा हो नि त, वैज्ञानिक चाहिँ खास केलाई भने ठेस के हुन्छ त्यसमा चाहिँ?
वैज्ञानिक भनेको चाहिँ सरले पनि अघि इन्जिनियरिङको कुरा गर्नुभयो, होइन। अहिले हामी जुन वैज्ञानिक कृषि पनि गर्छौँ नि,
जस्तो सिपहरू प्राप्त गरेर, इन्जिनियरिङ प्राप्त गरेर, ज्ञान प्राप्त गरेर चाहिँ आविष्कार गर्नेलाई चाहिँ वैज्ञानिक भन्ने हो कि अब छुट्टै त्यो परम्परादेखि जो पानी घट्टा कुराहरू त्यसलाई वैज्ञानिक भन्ने कि नभन्ने कुराहरू धेरै आइरहेको छ नि चाहिँ।
होइन, त्यस्तो होइन हो। त्यो पहिले पनि जुन कामहरू भइरहेको थियो नि त्यो पनि वैज्ञानिक थियो, तर अहिले हामीले जुन अब यो विज्ञान पढ्यौँ, अब नयाँ नयाँ कुराहरू आयो, त्यसले चाहिँ एउटा थ्योरीबाट यसरी जुन कुराहरू चाहिँ एउटा थ्योरीबाट प्र्याक्टिकली पनि ठ्याक्कै त्यही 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 कुरा गर्दै जान सकिन्छ, त्यो वैज्ञानिक भयो क्या।
हजुर। अह। अह।
मानव यो हामी खेती गरिरहेको छौँ अहिले, त्यो भनेको एउटै कुरालाई रिपिट गरिरहेको छौँ कि हामी, त्यसको एउटा रेसियो बनाउँछौँ वा कुनै एउटा सिस्टम बनाउँछौँ, त्यो सिस्टम फलो गर्छौँ, त्यो भनेको चाहिँ वैज्ञानिक भयो क्या। जुन हाम्रो पुर्खाहरूले गर्दै आएको काम थियो त्यसलाई उनीहरूले एउटा भाषा दिन सकेका थिएनन्, ठ्याक्कै यही कुरा भन्न सकेका थिएनन्, तर त्यो पनि वैज्ञानिक नै हो।
जस्तो अब हामीले शिक्षादेखि लिएर विज्ञान प्रविधिमा वैज्ञानिक रूपमा अगाडि बढ्नको लागि चाहिँ वैज्ञानिक कुरामा चाहिँ फलो गर्नको लागि के के गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ, वैज्ञानिक तरिकाहरू के के हुन सक्छ?
अघि सरले जुन अघि कुरा जोड दिनुभयो, हाम्रोमा रिसर्च एन्ड डेभलपमेन्ट एकदमै कम छ। म कैलालीबाट काठमाडौँ आएको 7 वर्ष भयो है। मैले यो National Academy Science and Technology नासमा पनि रिसर्च गरेँ, त्यसपछि मैले युवा परिषदसँग पनि म जोडिएको छु, म युवा मन्त्रालयसँग जोडेको छु, विज्ञान प्रविधिसँग जोडेको छु। यहाँ चाहिँ ठ्याक्कै मैले कुनै काम गर्न चाहेँ, मसँग आइडिया छ भने त्यो कुनै सरकारी निकायहरूले हेरिदिँदैन क्या। अब सर्वप्रथम के हुनु पऱ्यो भने जस्तै मानौँ कसैले हेलिकप्टर बनायो भने त्यो त यसको जिम्मा त एभिएसनको हो नि, नेपाली सिभिल एभिएसन एथोरिटीको हो, आफ्नो फिल्ड हो नि, त्यसलाई गएर हेर्नु पऱ्यो क्या, उसले के बनाइरहेको छ, कस्तो चिज बनाइरहेको छ, त्यो भोलि हामीलाई काम लाग्छ कि लाग्दैन, केही कुरा नयाँ छ कि छैन, जेन्युन मान्छे हो कि होइन, यत्तिकै हावातालमा भएको छ कि छैन, त्यो कुरा पत्ता लगाउनु पऱ्यो। त्यस
तपाईँले अब युवा वैज्ञानिक भन्नुभएको छ, तपाईँले चाहिँ के के खोज गर्नुभएको छ?
मैले अहिलेसम्म खोजेको भनेको चाहिँ अरू कुराहरू मैले सानसानो कुराहरू बनाएँ।
अह।
म अघिल्लोचोटि प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि पनि हामीले 50 रुपियाँमै भूकम्प आएको आएकै केही सेकेन्डमा चाहिँ डिटेक्ट गर्ने खालको एउटा सानो डिभाइस बनाएको थियौँ, जुन चाहिँ घरमा प्र्याक्टिकली आफूले पनि बनाएर युज गर्न सकिन्छ।
अह। अह। त्यो डिभाइसले के गर्छ खास?
त्यसले भूकम्प आउने बित्तिकै यस्तै मान्छेलाई के कन्फ्युज हुन्छ भने भूकम्प आएपछि एकछिन हल्लाखल्ला भयो भने भूकम्प आयो भने थाहा पाएर भाग्छ, फिलिङ हुन्छ उसलाई, अनि फिलिङ भएपछि ए भनेर सोध्छ नि। तर त्यो डिभाइसले चाहिँ आउने बित्तिकै मिनट होइन सेकेन्डमा आउने बित्तिकै तपाईँको रियल फिल्डमा आउने बित्तिकै हाम्रो भाइब्रेट हुने बित्तिकै उसलाई चाहिँ जस अलर्ट गर्ने एउटा त्यो बनायौँ र इलेक्ट्रिक रिक्सा बनाएर हामीले प्रधानमन्त्री कार्यालयमा दिए पश्चात उहाँको रिफरमा म चाहिँ नास्टमा अनुसन्धान गर्न गएको।
जस्तो कति मिनटमा थाहा हुन्छ? सेकेन्डमा थाहा हुन्छ। सो अब नयाँ अरू के ल्याउँदै हुनुहुन्छ? के कहाँनिर खोजिरहनु भएको छ अहिले?
मैले अहिले तत्काल त ब्लाइन्ड स्टिक बनाएर ब्लाइन्ड स्टिक प्रदान गरिसकेको छु नास्टको रिसर्चमा र यो नेपाल हाम्रो युवा परिषदको उसमा चाहिँ ग्रान्टमा चाहिँ दृष्टिविहीनहरूलाई काहीँ अब्स्ट्याकल आयो भने डिटेक्ट गरेर उहाँहरूको यो स्मार्ट स्टिक चाहिँ भाइब्रेट गर्ने बनाएको छु। अब फर्दर चाहिँ मैले जुन यो युवा पुरस्कार पाएँ त्यसले चाहिँ हाम्रो यो 16 नम्बर वडाको सरकारी स्कुलहरूमा विद्यार्थीहरूलाई विद्यार्थी पहिचान गर्नको लागि एउटा ट्रेनिङ प्रोभाइड गर्न खोजिरहेको छु, जुन चाहिँ उनीहरूलाई पछिको लागि फर्दर राम्रो होस् भनेर एक दिने वर्कसप 10वटा सरकारी स्कुलमा गर्ने सोच बनाइरहेको छु।
हस्, धन्यवाद। म मन्त्रीज्यू कहाँ आउँछु।
हजुर हजुर,
धेरै गुनासोहरू आइरहेको छ, जस्तो उहाँले पनि भनिसक्नुभयो, सरकार निकायहरूले चाहिँ हाम्रो कुरा ध्यानपूर्वक सुनिदिँदैन, त्यसले गर्दाखेरि चाहिँ हामीले खोजेका कुराहरू, हामीले पत्ता लगाएका कुराहरूलाई चाहिँ विश्वास पनि गर्दैन, काम गर्न असहज भयो भन्नुभयो। त्यसै गरी उहाँ सरले, रमन सरले पनि भन्नुभएको छ, आम विद्यार्थीहरू चाहिँ विदेश पलायन हुन्छ, शैक्षिक जनशक्ति चाहिँ हामीले नेपालमा सदुपयोग गर्न सकेका छैन भन्नुभयो। अब यो कुरा समस्या छ होइन, समस्या सँगसँगै हामीले विकास कुरा गरिरहँदाखेरि विकास नभएका होइन, विकास केही हदसम्म अलिकति बामे मात्रै सारेका छौँ, पर्याप्त मात्रामा विकास पनि भएको छैन। नीतिको कुरा छ, नीति समस्या छ, राष्ट्रिय कुरा पनि यहाँले जोड दिनुभएको छ। समस्या केही समस्याको चाङमा हामी बसिरहँदाखेरि अब यसलाई कसरी चिरफार गर्दै अगाडि बढ्ने त? अब हामीसँग जिम्मेवारी छ, दायित्व छ, यसलाई चाहिँ हामीले वहन गर्नुपर्छ। समस्या छ मात्रै देखाउने मात्रै भएन। अब वैकल्पिक कुराहरू के हुन सक्छ? विज्ञान प्रविधि कुरा गरिरहेका छौँ, वैकल्पिक बाटो के हुन सक्छ?
असाध्यै राम्रो कोर्सबाट यो बस अगाडि बढिरहेछ। म सुमनजीबाट सुरु गर्न चाहन्छु मेरो कुरालाई, फेरि दोस्रो कुरालाई।
हजुर।
सुमनजीले जे अहिले इनोभेसन होइन, जो आविष्कार गर्नु हो नि, त्यो असाध्यै महत्त्वपूर्ण रहेछ। जस्तो ट्राफिक एक्सिडेन्टको हिसाबले हाम्रो देश चाहिँ विश्वकै 50औँ नम्बरमा जोखिमयुक्त मुलुक पर्दो रहेछ ट्राफिक हिसाबले। ट्राफिक एक्सिडेन्ट दिनमा सालाखाला कति हुन्छ त भन्दाखेरि 27वटा हुँदो रहेछ। 27वटा एक्सिडेन्टमा चाहिँ 5जना मान्छेहरू चाहिँ सालाखाला मरेर रहेछन्। म धादिङको जनप्रतिनिधि दुःखका साथ म भन्छु, धेरैजसो चाहिँ नि काकडभिट्टातिरबाट छुटेको बस र धनगढीतिरबाट आएका बस भन्नु पऱ्यो, असाध्यै टाढाबाट आएका बसहरू सिङ्गल ड्राइभर होइन, एकजनाले ड्राइभ गर्नुपर्ने, धादिङतिर आइपुग्दाखेरि चाहिँ निन्द्रा लाग्ने, त्यो खालको चाहिँ नि के भन्दाखेरि सबभन्दा कथा व्यथा रहेछ। धेरैवटा धादिङमा चाहिँ दुर्घटना हुने गर्दछ। 86 किलोमिटर चाहिँ हाम्रै धादिङमा पर्छ। सुमनजीले कस्तो गजबको चाहिँ आविष्कार गर्नुभएको रहेछ भनेर भने ड्राइभर निदाउन लाग्यो भनेर भने अलर्ट गरिदिने, रोकिने नै।
रोकिने, गाडी रोकिने।
रोकिने गाडी।
ओहो, यो त साह्रै ठुलो कुरा रहेछ। त्यस कारणले गर्दाखेरि सुमनजी जस्तालाई सरकारले के गरिदिनु पर्यो भने इन्करेज गर्नु पर्यो। अब त्यो उनले गरेरै अझ चाहिँ के भन्दाखेरि त्यसलाई लागू गर्नु पर्यो। त्यसलाई अहिले अलिकति मात्रै गर्नुभएको छ, त्यसलाई मुलुकले त्यसलाई एउटा एप्लाइड टेक्नोलोजीको रूपमा, एप्लाइड साइन्स एन्ड टेक्नोलोजीको रूपमा, व्यवहारिक विज्ञान र प्रविधिको रूपमा उनलाई स्थापित गरेर उनको इनोभेसनलाई अलिकति चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइट अनुसार उनले गरेको इन्भेन्सनलाई सरकारले चाहिँ दर्ता पनि गरिदिने र दर्ता गरिसके पछाडि उनीहरूलाई अगाडि बढाएर अब के गर्ने हो त भन्दाखेरि प्रत्येक जस्तो चाहिँ के भन्दाखेरि त्यस्तो लामा तथा छोटा दूरीका ड्राइभिङ को चाहिँ के भन्दाखेरि त्यसलाई व्यवस्थापन गर्नलाई एक्सिडेन्ट कम गर्नका निम्ति पनि उपयुक्त प्रविधि रहेछ भन्ने हिसाबले यसमा चाहिँ पैसा दिएर इन्करेज गरिदिनु पर्यो, राम्रो बजेट छुट्याउनु पर्यो। मैले फेरि जोड दिएर भन्छु, हेर्नुहोस्, अहिले कमसेकम पनि जिडिपीको 1% मात्रै हामीले अनिवार्य R&D research and डेभलपमेन्टमा गऱ्यौँ भनेदेखि सुमनजी जस्ता चाहिँ नि युवा वैज्ञानिकहरूले ठुलो फन्ड पाउँछन्। हेर्नुहोस् होइन, युनिभर्सिटीका चाहिँ प्रोफेसरहरूले त्यो रिसर्च र डेभलपमेन्टमा आफूलाई समर्पित गर्न थाल्छन् होइन। 24 घन्टामध्ये 18 घन्टा जति चाहिँ पुरै युनिभर्सिटीको चाहिँ ल्याबमा आफूलाई समर्पित गर्न सक्छन्। त्यस्तो प्रकृतिको चाहिँ नि हामीले परिकल्पना गरेका छौँ राष्ट्रिय शिक्षा नीतिमा। किन हो कुनै सरकारले राष्ट्रिय शिक्षा नीति चाहिँ लागू गर्न र चाहिँ घोषणा गर्न चाहिँ अन्कनाइरहेछ। सायद अब यो युवा वैज्ञानिक यस्ता मान्छेहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ भनेर त्यो खालको कारणले हो कि कन्जुस्याइले हो कि होइन भनेदेखि चाहिँ के अरे
हो कि सर कहिलेसम्म चाहिँ पारित गर्नुहुन्छ? यो त एकदमै अन्यलताको अवस्था छ।
अब यस्तो छ, अब बडो चाहिँ तपाईँले प्रश्न चाहिँ एकदम गाँठै पार्ने प्रकारको प्रश्न गर्नुभयो। उहाँ मुक्त कण्ठले हाँस्नुहुन्छ हाम्रो विद्याजी, किनभने उहाँलाई विश्वासै छैन सरकारले त्यो लागू गर्छ भन्ने, होइन। म सरकारको सत्तारूढ दलको एउटा नेताको हैसियतले पनि मैले तपाईँलाई विश्वास दिलाएरै भन्नुपर्छ, होइन। विद्या सर तपाईँ नआत्तिनुहोस्, त्यो लागू हुन्छ। किनभनेदेखि नि तपाईँको सुन्नुहोस्, अब धेरै ढिलो गऱ्यो भनेदेखि सरकारलाई चाहिँ त्यसले राम्रो गर्दैन, होइन।
त डेट त हामीले तोक्नु परेन, उहाँ जस्तो पनि आत्तिसक्नु भएको छ लागू गरेन भनेर।
ढिलो गर्नु को चाहिँ के भन्दाखेरि कुनै औचित्य र त्यसको हुन्छ नि त्यो लजिकल खालको त्यस्तो खालको कारण म देख्दिनँ है। अब अहिले मैले सुनेको के छ भनेर भन्दाखेरि सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले राष्ट्रनीति बनाएर दियौँ, होइन।
जस्तो राष्ट्रिय नीतिमा के के छ त्यो कुरा चाहिँ एकचोटि प्रश्न पारिदिनुहोस् न त।
राष्ट्रनीति होइन, अब मैले भने नि, अब साइन्स एन्ड टेक्नोलोजीकै कुरा सबभन्दा बढ्ता त हामीले science and technology, engineering and म्याथमेटिक्सका कुराहरूलाई हाम्रो बसमा चाहिँ एकदम हरेक दिन जस्तो हामीले कुराकानी गऱ्यौँ। त्यसलाई स्ट्रिम भन्छ क्या, साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स।
हजुर।
यो चाहिँ के भन्दाखेरि यो आधारभूत शिक्षादेखि नै, अझ भन्नुहोस् प्रारम्भिक बाल शिक्षादेखि नै उनीहरूको दिमागलाई नै त्यस ढङ्गले चाहिँ होइन ज्यादा इनोभेटिभ, ज्यादा क्रिएटिभ, होइन, ज्यादा नयाँ प्रकारको, होइन, र यस खालको कुराहरूमा चिन्तन गर्ने, आविष्कार गर्ने, खोज अनुसन्धान गर्ने प्रकारको शिक्षा हुनु पर्यो, होइन।
हजुर।
त्यो शिक्षा दिनका निम्ति मैले भनिहालेँ प्रारम्भिक बाल विकासदेखि आधारभूत, माध्यमिक र उच्च शिक्षाको अनुसन्धान र PhD भन्नुहोस् न, त्यहाँसम्म पनि त्यसरी सरकारले चाहिँ के भने शिक्षाले त्यो बाटो देखाइदिया हुनु पर्यो। 2028 सालमा बनेको शिक्षा नीति अहिलेसम्म कायम भइराखेको छ। जुन शिक्षा नीतिले चाहिँ हामीलाई कस्तो ठाउँमा पुर्यायो त भन्दा मागी खाना मात्रै सिकायो। उहाँले अघि दिल्ली सरले भन्नुभएको जस्तो नि, त्यो मागी खाने कारणले गर्दाखेरि हामी बाहिर जानु पर्यो।
भद्रगोलको अवस्था छ, पटक पटक सुधार गर्न बनेको नि त।
त्यो खालि क्वालिटी एजुकेसन इन्स्योर हुन्छ भनेर मात्रै गएका छैनन्, हेर्नुहोस्, होइन। यहाँको शिक्षाले हामीले मागी खाने बनायो, गरी खाने बनाएन। गरी खाने बनेको भए यहीँ बस्थे, होइन। त्यस कारणले गर्दा बाहिर जानुपर्ने भयो। अब के गर्नु पर्यो त भन्दा शिक्षामा चाहिँ क्वालिटीको कुरा ल्याउनु पर्यो।
जस्तो कि नेपालको शिक्षाले चाहिँ बेरोजगारी जनशक्ति उत्पादन गर्छ पनि भन्छ नि त, अब गर्दैन, आधार त हुनु पर्यो नि।
हिजोको कुरा अब गर्दैन। अब यो शिक्षा नीति लागू भएपछि गर्दैन। किन भनेर भने अब म भन्छु, मैले भन्दै थिएँ, तपाईँले मलाई बिचमा रोकिहाल्नुभयो।
अब कहिले लागू हुन्छ अब त्यो त हामी प्रतीक्षामा छौँ।
म भन्दै थिएँ सरकारको अहिले चाहिँ क्याबिनेट भनौँ न, मन्त्री परिषदमा छलफल भयो त्यो, होइन।
हजुर।
छलफल भएर फेरि चाहिँ त्यसको सामाजिक समिति भन्ने हुन्छ, त्यहाँ सामाजिक समितिमा गयो, केही दिन त्यहीँ अड्क्यो, 22-23 दिन त्यहीँ लाग्यो। अहिले त्यो फर्केर फेरि चाहिँ के भन्दाखेरि क्याबिनेटमा आएको छ। सामान्य प्रधानमन्त्रीज्यू यो बिचमा बाहिर जानुभएको थियो उपचारको लागि, उहाँ फर्केर आउनुभएको छ। उहाँले अब तदारुकताका साथ त्यसलाई कार्यान्वयन गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। अब कहिले भन्नुहुन्छ भनेर भनेदेखि चाहिँ पर्खनुहोस्, त्यो हुन्छ। त्यो लागू गर्दाखेरि कि अहिलेको शिक्षालाई हामीले कसरी परिभाषित गरेका छौँ भने शिक्षालाई सिपसँग जोड्नु पर्यो, स्किलसँग, होइन। शिक्षालाई सिपसँग जोड्नु पर्यो, सिपलाई उत्पादनसँग जोड्नु पर्यो, उत्पादनलाई समृद्धिसँग जोड्नु पर्यो, होइन।
जस्तो शिक्षालाई सिप, उत्पादनमुखी शिक्षा र समृद्धि र विकास, यसलाई हामीले जोड्न सकेका छौँ।
जोड्नुपर्छ। अहिलेसम्म सकेनौँ, नसकेका कारणले गर्दा भद्रगोल भयो नि, होइन। 60,000को सङ्ख्यामा नो अब्जेक्सन सर्टिफिकेट लिएर बाहिर जानुपर्ने खालको जो परिवेश सिर्जना भयो, दिल्ली सरले भन्नुभएको जस्तो नि अरबौँ अरबौँ बाहिर जानुपर्ने खालको स्थिति भयो।
हजुर। सर मन
यो देशलाई हाम्रो साइन्स एन्ड टेक्नोलोजीकै कुराकानी गर्दाखेरि पनि एउटा एजुकेसन हब बनाउन सक्छौँ, एजुकेसनल हब, विदेशीहरू यहाँ आएर पढ्ने खालको वातावरण बनाउन सक्छौँ। उदाहरणको लागि हामीले अघि पनि कुरा आयो, उहाँले चाहिँ भूकम्पको कुराको सन्दर्भ गर्नुभयो, होइन। हाम्रो डिजास्टरको हिसाबले पनि यो देशमा पढेको मान्छे मात्रै चाहिँ विख्यात डिजास्टर विज्ञ बन्छन् भन्ने प्रकारको इन्स्योर गर्न सक्छौँ सक्दैनौँ भनेर भन्दा मेरो विश्वास छ त्यो गर्न सक्छौँ। किन भन्दाखेरि हाम्रो त्यस प्रकारको चाहिँ के भन्दाखेरि क्लाइमेटिक खालको चाहिँ नि यहाँको सिचुएसनहरू, यहाँको फिजियोग्राफिक खालको चाहिँ नि के भन्दाखेरि सिचुएसनहरू, यहाँको चाहिँ नि हाम्रो जो इकोलोजी खालको चाहिँ सिचुएसनहरू यो अन्त छैन। त्यसैले यहाँ चाहिँ के भन्दाखेरि हरेक प्रकारको मैले भनिहालेँ साइन्स एन्ड टेक्नोलोजी बेस्ड एजुकेसनको कुराकानी गर्दाखेरि यो देश एजुकेसनल डेस्टिनेसन हुनसक्छ, होइन। त्यो गर्ने खालको कुरा चाहिँ हामीले गर्न सक्छौँ भनेर त्यो सब छन्।
सम्भावना धेरै छन् हैन, अवसर धेरै छन्।
र त्यसलाई चाहिँ 1 2 3 गरेर क्याटेगोराइज गरेर अनि त्यो चाहिँ पहिलो 3 वर्षमा गर्ने, त्यस पछाडिको पछिल्लो 6 वर्षमा गर्ने अर्को सरकारले गर्ने,
तर गर्न चाहिँ कसले गर्ने? हामी गर्न सक्छौँ, सम्भावना धेरै छौँ, अवसर धेरै छौँ होइन, छन् भनिरहेका छौँ, आशावादी पनि छौँ, तर त त्यो ठाउँमा पुग्न किन हामी सकिरहेका छैनौँ?
जसले जो जिम्मा लिएर बस्छ।
त्यसलाई सदुपयोग उपभोग चाहिँ किन गर्न सकेनौँ? कसले गर्ने हो?
यो तैरानी मैरानी को भर्ने पानी भयो हिजो चाहिँ होइन।
हजुर हजुर
अबको स्थिति भनेर भने चाहिँ हामी पार्टिसिपेटरी डेमोक्रेसीको कुराकानी गरिरहेछौँ, सहभागितामूलक प्रजातन्त्रको कुराकानी गरिरहेछौँ। 3 तहको सरकार छ अहिले, सङ्घीयता छ देशमा, लोकतान्त्रिक गणतन्त्र छ मुलुकमा, त्यो संस्थागत भइराखेको छ।
हजुर।
यद्यपि अहिले बामे सर्ने खालको स्थितिमा छ। त्यस कारणले 3 तहको असाध्यै चाहिँ के भन्दाखेरि शक्तिशाली सरकारहरू छन् अहिले। ती जनताका प्रतिनिधिहरू हुन्, जनताको सबभन्दा विश्वास प्राप्त इष्ट देवता हुन् तिनीहरू होइन। ती मान्छेको इच्छा शक्ति भयो भने यो सबै कुरा हुनसक्छ।
त्यो इच्छा शक्ति हामीले दिनुपर्ने हो, हामी जस्ता नागरिकले उहाँहरूलाई इच्छा शक्ति दिनुपर्ने हो कि उहाँहरूले चाहिँ काम गर्नुपर्ने हो?
अहिलेसम्म किन भएन? होइन हो।
आफ्नो जिम्मेवारी किन वहन गर्न सक्नु भएन?
अब
यत्रो 15-16 महिना भइसक्यो होइन,
यो चाहिँ देश कस्तो हो भन्दा अहिलेसम्म गरे पनि हुने नगरे पनि हुने, अनि गर्दा पनि पुरस्कार आउन नआउने, नगर्दाखेरि पनि फेल नहुने, यस्तो गजबको देश हो कि यो।
हेलचक्राइ लापरवाही होइन।
अब चाहिँ के भन्दाखेरि पर्फर्मेन्स बेस्ड के कार्य सम्पादनका आधारमा मान्छेको मूल्याङ्कन हुनुपर्छ। त्यसैले प्रधानमन्त्रीले पनि मन्त्रीहरूसँग कार्य सम्पादन चाहिँ करार गर्नु परेको खालको कारण यो हो।
हस् मन्त्रीज्यू, फेरि पछि यो विषयमा हामी बहस गर्नेछौँ। म विद्यानाथ सरसँग सोध्न चाहन्छु, शिक्षालाई सिपसँग भन्नुभयो, उत्पादनमुखी भन्नुभयो, समृद्धि विकाससँग जोड्नुपर्छ, प्रविधि र वैज्ञानिकसँग जोड्नुपर्छ भन्ने कुराहरू गरिरहेका छौँ। हामी जोड्न सकेका छौँ त? कहाँ चुक्यौँ?
छैन, मैले छैन किन भने भनेदेखि नि हामीले स्पष्ट भाषामा बुझ्नै जानेनौँ भनेर भन्ने भने मेरो ठम्याइ हो। विज्ञान भनेको के हो भने कारण र असर खोज्ने हो, त्यति हो। के कारणले के असर हुन्छ भनेर भन्ने थाहा पाएपछि विज्ञान हुन्छ। 0 र 1ले कम्प्युटर चल्छ, मोबाइल बन्छ भनेर भन्ने किसिमको विज्ञान हो।
हजुर।
तर त्यो बनाएर अलिकति सजिलो पारिदियो भन्दै त्यो मान्छेलाई सजिलो बनाउने प्रविधि हो। त्यसले विज्ञान र प्रविधिमा तात्विक फरक वास्तवमा त्यो हुन्छ। अब हामीले के नजाने रहेछौँ भनेर भन्ने मलाई लाग्छ भनेदेखि हाम्रा पुर्खाले वृत्त वा सर्कल र त्यसपछि गएर चाहिँ यो चार कुना भनौँ न, माने वर्ग, वृत्त र वर्गको डिजाइनलाई अगाडि ल्याइदिने हो भने त्यसले चाहिँ सारा ठुलाभन्दा ठुला घरहरू बन्न सक्छन् र त्यो भूकम्पले हल्लाउँदैन भन्ने बुद्धि हाम्रा पुर्खाले ऋग्वेदमा उल्लेख गरेको बुद्धि हो। अब भनेपछि त त्यत्रो इन्जिनियरिङ ज्ञान भएका पुर्खाको चिन्तन र अहिले हाम्रा गाउँघरमा बनाउने घरको अनुहारमा तपाईँले 10 ठाउँमा बाँध्ने, 6 ठाउँमा, 5 ठाउँमा, 6 ठाउँमा बाँध्ने चलनचल्ती भएका मान्छे एउटै तागतका हुन्। तर इन्जिनियरले त्यो बुझिदिएर विज्ञानलाई तपाईँले हेर्नुभयो भनेदेखि कसरी हुन्छ भन्दा एउटा विश्वकर्माले बनाएको आरनमा तपाईँले हेर्नुभयो भने कति पानी हाल्दाखेरि त्यो फलाम मलुवा हुन्छ, घाँस काट्छ, सजिलो हुन्छ, कति हाल्दाखेरि त्यो घाँस झर्छ, कति हाल्दाखेरि त्यो कमजोर हुन्छ भनेर भन्ने किसिमको जानकारी भएको जन्मसिद्ध मेकानिकल इन्जिनियर एउटा दलित हो। तर त्यो मेकानिकल इन्जिनियर भनेर कसले पत्याइदिएको छ अहिलेसम्म? त्यसले म त के देख्छु भनेर भन्दाखेरि हाम्रा मान्छेहरूको भन्न चाहिँ नि ठुला कुराकानी भन्ने यो कसरी जोड्छन् भने अब शिक्षकलाई विचार गर्नुहोस्। त्यो शिक्षक बिचरा सधैँ त्यसले के देखिरहेछ भनेर भनेदेखि घरमा रेखी हाल्या देखिरहेछ, त्यो पूजाउजा गर्दाखेरि रेखी हाल्या देखिरहेछ, ऊ कति कुना बनाउँछन्, के बनाउँछन्, त्यो रेखीको पछाडिको गणित के हो भनेर भन्नलाई बिचरालाई पाइथागोरस पढ्नुपर्छ। अब त्यो पाइथागोरस पढ्नुपर्ने बबुरोले त्यसमाथि पनि भित्तामा गएर चाहिँ नि let ABC be a triangle भन्ने मान्छेले न त्यसले चाहिँ नि सिपसँग जोड्छ, न त्यसले विकाससँग जोड्छ, त्यसले किताबसँग जोडिन्छ आफू त्यति। त्यसले गर्दाखेरि गाह्रो कहाँनिर भयो भने शिक्षकको यो मानसिकता कसरी चिर्ने भनेर भन्ने ठुलो समस्या हो। मलाई लाग्छ सम्भावना छ, तर सम्भावनाको निम्ति अगाडि बढ्ने किसिमको संयन्त्र हामीसँग छैन। मैले छैन किन भने भनेदेखि शिक्षकलाई परिचालन गर्ने राजनीतिक दल, राजनीतिक दलकै आश्रय नभए पनि शिक्षक टिक्न नसक्ने, नेतृत्व बन्न नसक्ने। राजनीतिक दल चाहिँ नि कस्तो खालको भयो भनेदेखि ऊ क्षेत्रगत हो, ऊ चाहिँ नि भोटगत हो, पार्टीगत हो, तर देशगत होइन। देशलाई चिन्तन गर्ने हामीसँग राजनीतिक नेतृत्व चाहे प्रधानमन्त्री भन्नुहोस्, चाहे शिक्षा मन्त्री भन्नुहोस्, चाहे अर्थमन्त्री भन्नुहोस्, उहाँहरू होइन। मैले होइन नै भने। किन होइन भनेर भन्दाखेरि उहाँले हेर्ने भने कार्यकर्ताको रहरलाई हो, उहाँहरूले हेर्ने भनेको आफ्नो क्षेत्रलाई हो। अनि अब शिक्षकले पनि त्यही बुझिया छ, भोलि प्राध्यापक हुने मान्छेले पनि त्यही बुझेको छ, उसले पनि त्यही बुझेको छ। यो बुझाइले गर्दाखेरि अप्ठ्यारो हो। नत्र भएदेखि रिसर्च एन्ड डेभलपमेन्टलाई पैसै चाहिन्छ भन्ने पनि होइन, म चाहिन्छ पनि भन्दिनँ।
किनभने हाम्रा मान्छे बिना पैसा हँसिया बनाउन जान्ने मान्छे हुन्, बिना पैसा खुर्पा बनाउन जान्ने सक्ने तागत भएका मान्छे हुन्, बिना पैसा जुत्ता बनाउने मान्छे जान्ने मान्छे हुन्, बिना पैसा टेलरिङको डिजाइन गर्न जान्ने मान्छे हुन्। को मान्छे अहिले चाहिँ त्यो टेलरिङ गर्नु पर्यो भन्ने बिना पैसा गर्छ? त्यस्तो किसिमको तागत भएको मान्छेहरूको क्षमतालाई उपयोग गर्दै गर्दै अनि आधुनिक कुरासँग जोड्दै तपाईँको यहाँनिर रहेछ, यो प्रविधिमा अब गर्नुहोस्, अब फड्को मार्न सक्नुहुन्छ भन्ने किसिमको तागत हाम्रो शिक्षकसँग छैन।
त्यस्ता क्षमतावान मानिसहरू जसले हँसिया खुर्पाहरू उत्पादन गर्नुहुन्थ्यो, बनाउनुहुन्थ्यो, आजभोलि लोप हुँदै जानुभएको छ।
त्यसैले ठिक हो। त्यसको कारण के हो भने बजार हो।
किन लोप हुनु? बजारीकरण।
बजार किन हो भनेर भन्दा बजारले त के गर्छ भन्दाखेरि ठुलो मेसिनले बनाएपछि सस्तो आउँछ, सस्तो आएपछि जनता त्यतातिर आउँछन्, मान्छेलाई सजिलो हुन्छ। अब उनले त्यो सजिलोको तरिका उनलाई कसैले सिकाएको छैन, किनभने उनको ज्ञान कसैले बोक्या पनि छैन, उनलाई कसैले सिकाएको पनि छैन।
हजुर।
ऊ कहिले आधुनिक हुँदैन, ऊ आधुनिक हुनै पाउँदैन, किनभने ऊ परम्परामा धानिरहेछ। उसलाई आधुनिक बनाउने कसले पढाएको छ, को छ, कुन संस्था छ, न इन्जिनियरिङले पढाउँछ।
जस्तो त्यस्तो संयन्त्रको खोजी किन भएन सर? खोज्न हामीले अब के गर्नु पर्ला?
यसैले मैले रहर नै सबभन्दा ठुलो कुराकानी। मैले त्यसै भने देशको बारेमा सोच्ने हामीसँग मान्छे नै छैन। जो नेतृत्वमा छ देशको बारेमा सोच्दैन, कि पेटको निम्ति सोच्छ, कि पार्टीको निम्ति सोच्छ, कि क्षेत्रको आफू जुन ठाउँबाट निर्वाचित भएको छ त्यो ठाउँमा सोच्छ।
अनि
त्योभन्दा माथि उठेको मान्छे छैन हामीसँग। अनि के गर्नुहुन्छ? त्योभन्दा माथि उठ्यो भनेर भन्दा टिक्न सक्ने ठाउँ पनि देख्दिनँ मैले।
भने सोचाइमै विकास गर्नु पर्यो।
विद्या सर त्यो त होइन
म उहाँ
तपाईँसँग म जति पनि
होइन,
सरलाई, खडान्त सरलाई भन्न चाहन्छु, विज्ञानको क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने संयन्त्र पर्याप्त छैन, उहाँ विद्या सरले भनिसक्नु भएको छ।
विवाद गर्न सक्छु, तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भनेदेखि नि
पर्याप्त गर्नको लागि अब के गर्नु पर्ला? उहाँले सोचाइमै नै परिवर्तन गर्नुपर्छ भन्नुभयो, तपाईँ चाहिँ के देख्नुहुन्छ?
म पनि विद्या सरको कुरामा सहमत छु। अब अघि पूर्व शिक्षा मन्त्रीज्यूले पनि भनिसक्नुभयो, यो विश्वविद्यालय पनि अब जति छन् तिनीहरू पनि अब सैद्धान्तिक शिक्षा दिने खालका मात्रै भयो, अनुसन्धानमुखी शिक्षा दिने खालका विश्वविद्यालयहरू छैनन् जति पनि अहिले नेपालमा विश्वविद्यालयहरू छन्। र अर्को अब यो म चाहिँ इन्जिनियरिङ सेक्टरको भएको हुनाले अलिकति इन्जिनियरिङ सेक्टरकै कुरा गरौँ।
हजुर,
अहिले अब हामी कहाँ धेरै नै इन्जिनियरिङ कलेजहरू छन्। जुन बेला हामी इन्जिनियरिङ पढ्थ्यौँ त्यो बेलामा चाहिँ अब पुल्चोकमा मात्रै इन्जिनियरिङ क्याम्पस थियो।
अहिले कति छन्
अहिले लगभग 50वटा जति इन्जिनियरिङ कलेजहरू छन् र
व्यवस्थित छन् यिनीहरू?
व्यवस्थित त व्यवस्थित नै छन् र 50वटा जति इन्जिनियरिङ कलेजमा लगभग 10,000 जति विद्यार्थीको क्षमता छ।
हजुर,
र त्यस्तै अब विदेशबाट पनि पढेर आउने गरेर अब 10-12 हजार इन्जिनियरहरू चाहिँ नेपालमा हरेक वर्ष चाहिँ बजारमा आइरहेका हुन्छन्।
जस्तो ती इन्जिनियरिङ जनशक्तिहरू तपाईँहरूले उत्पादन गरिसकेपछि कहाँ जान्छन्? त्यो त उनीहरूको चाहिँ भविष्य सुनिश्चित गर्नु पर्यो नि।
हजुर,
उनीहरू देशमै सदुपयोग हुन्छन् वा विदेशमा गएर चाहिँ पलायन हुन्छ, के छ?
कतिपय अब इन्जिनियरिङ विद्यार्थीहरू देशमै पनि सदुपयोग भइरहेका छन्, नभएको त होइन।
अह अह
र कतिपय अब अपर्च्युनिटी अथवा अवसरको खोजीमा विदेशतिर पनि गएका छन्।
अह अह
अब देशमै अघि जुन कुरा गर्नुभयो सदुपयोग हुने खालको वातावरण चाहिँ अहिलेसम्म अब सिर्जना भइसकेको अवस्था त छैन। हुन त अब सरकारको नारा पनि सुखी नेपाली समृद्ध नेपालको नारा छ। अब त्यो नारालाई चाहिँ नि अब साकार पार्नको लागि त सर्वप्रथम त अब संरचनाको निर्माण, विकास निर्माणको काम नै प्रमुख हुन आउँछ। त्यसको लागि चाहिने जनशक्ति भनेको इन्जिनियरिङ जनशक्ति हो। र इन्जिनियरिङ जनशक्तिमा पनि अब दक्ष खालको इन्जिनियरिङ जनशक्तिको चाहिँ नि अहिले आवश्यकता देशको लागि छ। र अब
जस्तो कस्तो कस्तो विषयगतमा चाहिँ तपाईँहरूले त्यस्तो जनशक्ति उत्पादन गरिरहनु भएको छ अहिले?
हाम्रो परिप्रेक्ष्यमा भन्ने हो भने म अहिले चाहिँ नि हिलसाइड कलेज अफ इन्जिनियरिङमा आबद्ध छु र त्यहाँ चाहिँ नि प्राचार्यको रूपमा कार्यरत छु। हामीले चाहिँ नि अब सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङ दुईवटा प्रोग्राम चाहिँ नि स्नातक तहमा चाहिँ सञ्चालन गरेका छौँ।
हजुर।
र अहिले अब विभिन्न इन्जिनियरिङ कलेजहरूमा चाहिँ नि विभिन्न विधाहरूमा चाहिँ नि कार्यक्रमहरू सञ्चालित भएका छन्। त्यसमध्ये पनि अब सबभन्दा पुरानो त त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान हो, जसले चाहिँ नि स्नातक, स्नातकोत्तरदेखि लिएर विद्यावारिधि पिएचडीसम्मको प्रोग्रामहरू चाहिँ नि सञ्चालन गरेको छ। अब यी विभिन्न विश्वविद्यालयहरू जस्तै पूर्वाञ्चल विश्वविद्यालय, पोखरा, सुदूरपश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल विश्वविद्यालयहरूले पनि इन्जिनियरिङका कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छन्। र हाम्रो अब शिक्षा अघि पनि धेरै बहस भइसक्यो, परम्परागत नै छ अहिलेसम्म हेर्ने हो भनेदेखि। स्नातक तहमा अब अनुसन्धानको कुराहरू त्यति आउँदैन, हामीले सैद्धान्तिक कुरा नै बढी।
कोर्स हाम्रो ठिक छ भन्नुभयो, कोर्स चाहिँ ठिक छ, पाठ्यक्रम जुन चाहिँ पाठ्यपुस्तकहरूमा चाहिँ परिवर्तन गर्नु परेन, तर प्रविधि जुन संयन्त्रहरूकोमा चाहिँ अलिकति पर्याप्त छैन भन्न खोज्नुभयो।
पाठ्यक्रम त ठिक छ त्यो व्यवहारिक बनाउनु पर्यो। सैद्धान्तिक कुरा मात्रै बढी छ, त्यसलाई चाहिँ नि व्यवहारिकतामा ढाल्नु पर्यो र व्यवहारिक ज्ञान पनि प्रदान गर्नु पर्यो सैद्धान्तिकको साथसाथै। जस्तै अब हाम्रो इन्जिनियरिङकै कुरा गर्ने हो भने अन्तिम वर्षमा गइसकेपछि चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि जुन इन्टर्नसिप गराउनु पर्ने हुन्छ त्यो चाहिँ नि अहिलेसम्म कुनै पनि विश्वविद्यालयको चाहिँ नि सिलेबसमा चाहिँ देखिएको छैन। इन्टर्नसिप गराइयो भनेदेखि चाहिँ नि उसले व्यवहारिक ज्ञान प्राप्त गर्दछ र उसले चाहिँ नि अब सजिलै रोजगारी पनि प्राप्त गर्दछ। र
ठिक छ, म रमन सरलाई सोध्न चाहन्छु। उहाँले भन्नुभयो कि त्रिभुवन विश्वविद्यालयमा चाहिँ इन्जिनियरिङ जुन छन् कलेजहरू त्यहाँ पठन पाठन भइरहेको छ त्यो पर्याप्त छैन भन्नुभयो, त्यो व्यवहारिक छैन भन्नुभयो। विद्यार्थीको रुचि चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
यसमा त मैले अघि पनि बताइसकेँ, यो एकदमै थ्योरिटिकल मात्रै एजुकेसन हामीले जुन परम्परागत अघि पनि कुरा हट्यो सन् 19
जस्तो प्रविधिमा जोड्नको लागि चाहिँ अब के गर्नु पर्ला? हामी प्रविधिकै कुरा गरिरहेछौँ।
अब के ल्याउनु पर्यो भने मागी खाने विद्या होइन, अघि मन्त्रीज्यूले भने जस्तो। अब चाहिँ अब सिधा हिसाब म चाहिँ एउटा इन्जिनियर भन्ने व्यक्ति, इन्जिनियरिङ भन्ने व्यक्ति, यो एउटा भाइले उहाँ थाकेको ड्राइभर महसुस भयो भने त्यो मेसिनले आफै स्टप गराउँछ भने जस्तो इन्जिनियर भनेको त 2 जना 4 जना 10 जना 100 जना 1000 जना मान्छेलाई जागिर दिन सक्ने प्राणी हो। उसले त्यसमा चाहिँ आउनु पर्यो। त्यो आउनलाई के हुनु पर्यो भन्दाखेरि हजुरको शिक्षा पनि त त्यस्तै हुनु पर्यो नि। ट्रेडिसनल अब हामीले पढ्दा त आज के अरे गाईको एसे आउँछ अरे भने चाहिँ गाईको एसे खरर घोकेर इभन जोमेट्रीमा त क्युइडी भन्ने लास्टको शब्द पनि एसएलसीको जाँचमा लेख्ने साथीहरू थिए भने हामी त्यो संस्कारबाट आयौँ, अहिले पनि त्यही छ। मैले त्यही भएर यहाँ केमा फोकस दिँदैछु भने outcome based education, research and डेभलपमेन्टमा पैसा। म अघि विद्या सरसँग केमा सहमत भइनँ भने सानोतिनो खोज गर्न ब्रेन भएको मान्छेले निकाल्ला, तर अल्टिमेटली त्यो रिसर्चलाई सफल पुर्याउन त पैसो त जोडिन्छ, पैसा दिनु पर्यो। अब बाबुआमाले दिएर त रिसर्च हुँदैन होला, कसले दिने त? संस्था त चाहियो नि त, कसले हेर्ने भनेपछि संस्थाहरूले पनि ध्यान दिनु पर्यो। ए यो बच्चाले त थाकेको मान्छे पत्ता लगाउने मेसिन बनाउँछ भने त यसलाई इक्विप गरिदियो भने त यसले त अरू कुरा पनि ल्याउने रहेछ, ए भाइ कमन सुमन भनेर कसैले त लिइदिनु पर्यो नि। उसलाई दिक्क लाग्छ होला एक दिन, ऊ त बाबुसँग तँलाई कति पैसा दिनु, अस्ति पनि दिइसकेँ, कति केही गर्दैन के हुन्छ त्यो थाकेको पत्ता लाग्यो। अब बाबुलाई आफ्नै चटारो छ, बच्चा बच्चीलाई खुवाउनु पर्यो, लुगा दिनु पर्यो, अब उसलाई रिसर्चलाई त घरले दिनु सक्दैन। त्यसैले संस्थाले गभर्मेन्टले अन गरिदिनु पर्यो। मागी खाने विद्या होइन, गरी खाने विद्यालाई जोड दिनु पर्यो। अनि रिसर्च एन्ड अब अर्काले डेभलप गरेको लिएर आयो, त्यो पनि यहाँ एनफ पैसा दिया हुँदैन, त्यसलाई त्यहाँ पनि मन लाग्दैन। अरे उसको साथी चाहिँ अमेरिका हुन्छ कि क्यानाडा हुन्छ, ए आइज आइज यहाँ गजब छ भन्छ। अनि होल जसका छोराछोरी पनि बाहिर जानलाई खुट्टा उचालेर हुन्छ। यो मैले नेपालको कन्टेक्स्टमा ध्रुव सत्य नै बोल्दैछु। मै हुँ छोरालाई मरिगए नजा तेरो बाबुले पाल्छ तैँले गर्न सकिनस्, उसले फिलिपिन्सबाट इन्जिनियरिङ गरेर आयो, नजा भन्दा उसले मरिगए मानेन, ऊ गरै छाड्यो।
सर
अब अहिले 6 वर्ष भयो आएको पनि छैन, त्यहाँ त राजनीति झन् बिग्रिएको छ अरे, आएर के गर्नु ड्याडी भन्छ। भनेपछि यो हाम्रो दोष हो, यहाँ पोलिटिक्सलाई पनि दोष हो, हामी इन्डिभिजुअललाई पनि दोष हो, हामी इन्जिनियर, हामी पढे लेखेका मान्छे, म त नेपाल बिगार्ने त पढे लेखाले बिगारे भन्छु, नपढेका व्यक्तिले होइन।
यस्तो हामीले सकारात्मक
उनीहरूले भोट यस्तो मजाले दिएका छन्, तिमीहरू गएर देश हाँक है, खोइ हाँकेको। त्यसले नेगेटिभ कुरा बोल्न बाध्य नै हुनु परेको छ। हामी पढेका मान्छेले स्तरीय काम गरेनौँ यहाँ। अब यहाँ अघि सरले पनि भन्नुभयो नेपालको इन्जिनियरिङ नराम्रो छैन, तर 50वटा कलेज सबै इक्वल्ली छैन।
कार्यक्रमहरू यति आकर्षक छन् कि विदेशको हेर्दा भन्दा नेपालको आकर्षक हामी देख्न सक्छौँ के।
र अहिले नयाँ नयाँ जेनेटिक इन्जिनियरिङदेखि लिएर जियोमेट्रिक इन्जिनियरिङ त दुनियाँ नयाँ नयाँ प्रविधि आएको छ, हामीसँग इक्विपमेन्ट छैन, हामी ल्याउन त खोज्छौँ, छैन, गभर्मेन्टको सपोर्ट छैन, ऊ छैन, होइन।
हजुर।
अब जेनेटिक इन्जिनियरिङलाई चाहिने मिसिनले तँलाई म भ्याट छुट दिन्छु, तँलाई म ट्याक्स छुट दिन्छु भन्न सक्नु पऱ्यो नि हामी। होइन भने उहाँ नेताजीहरूको गाडी चाहिँ उहाँ भन्सार छुट भनेर तमास मचायो एकतिर, एकपल्ट होइन र ठुलै हङ्गामै हो। त्यसले गर्दाखेरि साँच्चै नेपाल बनाउन हामीले चाहेनौँ। म राजनीतिलाई मात्रै दोष दिन्न, हामी पनि दोषी छौँ सबैजनाले, र मिडियाहरूले पनि पोजिटिभलाई मजाले उजागर गरिदिनु पर्यो। अलि मिडियाहरू माइन्ड नगर्नु होला, अलिअलि नेगेटिभ मुखी छन् है, त्यो मिडिया पनि सुध्रिनुपर्छ। यो देश बनाउने हो भने तलको त्यो अघि हैँसा बनाउने मान्छे सुध्रिन जरुरी छैन, ऊ त अलरेडी सुध्रिएको छ।
हजुर हजुर, हामी त्यही भएर
ऊ अहिले त त्यो हैँसा बेचेर दुई छाक खानु पुग्छ कि पुग्दैनमा मात्रै छ ऊ।
हजुर हजुर,
त्यो प्रविधि विकासमा त उसलाई फुर्सदै छैन।
हामीले त्यही भएर सर, जस्तो सर मैले किन रोकेँ भने जस्तो कि सरकारले भनिरहेको छ, हामी सरकारको सपना साकार पार्नको लागि गत वर्ष समृद्धिको वर्ष भनेर जुन नारा लगाएको थियो, सुखी नेपाली समृद्ध नेपाल भनिरहेको छ, यस वर्षलाई चाहिँ अबको विकास वर्ष भनेको छ। त्यसलाई टेवा पुर्याउनको लागि तपाईँहरू जस्तो जनशक्तिसँग हामी कुरा गरेर चाहिँ सरकारलाई घचघचाउने काम गरिरहेका छौँ कि हाम्रो मिडियाको भूमिका हामीले कहाँ गर्न सक्छौँ भनेर चाहिँ तपाईँहरूलाई बोलाएर छलफल गरिरहेका छौँ। पक्कै पनि यो सन्देश दिनको लागि यहाँ मन्त्रीज्यू हामीसँगै हुनुहुन्छ, पूर्व शिक्षा मन्त्रीज्यू होइन। यहाँले जुन एउटा निराशाजनक बनाएर राख्नु भएको छ, जस्तो राजनैतिक दलको कुरा गर्नुभएको छ, राजनीतिक दलका खिचातानी, राजनीतिक दलको चाहिँ जुन लापरवाहीको कारणले गर्दाखेरि जस्तो आफ्नो पनि कमी कमजोरी देखाउनु भएको छ, तर कमी कमजोरी सँगसँगै अब यसलाई चाहिँ हामीले सुधार गर्नु पर्यो नि त। कमी कमजोरी छ, हामीबाट गल्ती भएको, यसलाई त अब सच्याएर अघि बढ्नु पर्यो। अब अघि बढ्नको लागि प्रण त हामीले गर्नुपर्छ। हिजो पनि गल्ती भयो, आज पनि गल्ती भयो, भोलि पनि गल्ती गर्दैछौँ भन्ने हामीलाई थाहा त छ, हामी चेत नागरिक हो होइन। अब कसरी सुधार गर्न सक्छौँ त? अब सकारात्मक कुरा गर्न, सुधार।
होइन, एकदम सकारात्मक कुरा गर्दैछु। जस्तो अघि राष्ट्रिय शिक्षा नीतिको कुरा आयो, अब विज्ञहरू राखेर एउटा कुरा कहिल्यै बिर्सिनु हुँदैन, राइट म्यान राइट प्लेस।
हजुर।
अब के अरे शिक्षा नीति बनाउने रङ मान्छे राखियो हुँदैन, जहाँ पनि जुनसुकै कुरामा राइट म्यान राइट प्लेस राख्ने, अलिकति सार्वजनिक गरिदिने त्यसलाई, अब भएन भने 2 दिन 4 दिन वर्कसप गर्ने, एउटा कङ्क्रिट कुरा ल्याएर, किनकि चिजहरू त फेरि समय सापेक्ष सुधार गर्दै लग्न सकिन्छ नि त, लगेर लन्च गर्नु पर्यो, पोलिसीमा लन्च गर्नु पर्यो, त्यसलाई इम्प्लिमेन्टेसनमा लन्च गर्नु पर्यो। म बेलायतमा पढ्दा एउटा स्क्वायर कोलम पढाएको थिएँ भने यो सबै कुरामा लागू गर्नु पर्यो। एक ऊ चाहिँ रानीको श्रीमान चाहिँ इडेनबरामा छुट्टी मनाउनु गएका छन्, अनि बेलुका डिनर सिनर खाएर M8बाट, M8 भने त्यहाँ हाइवेको नाम हो, ऊ M8मा आउँदाखेरि बाटामा कुनै पुलिसले रोकेर उहाँलाई चाहिँ ब्रेथ टेस्ट गरेछ, रक्सी खाएको छ कि छैन भनेर। उसलाई थाहा भएन त्यो फिलिप, राजा फिलिप्सको चाहिँ रानीको श्रीमानको गाडी भनेर थाहा भएन। उसले हायर अफिसरलाई गाडी नम्बर दिँदाखेरि त्यसलाई यो त बकिङम प्यालेसको गाडी पो, यसले चेक गरेछ, ल्या अब त मेरो पनि जागिर जाने भयो, यसको पनि जाने भयो भनेर। अनि उसले बकिङम प्यालेसमा रिपोर्ट गर्यो। त्यो जज फिलिप पुग्दाखेरि त्यो त्यहाँ आइराखेको छ, यस्तो भएछ, अनि यहाँलाई चाहिँ यसरी चेक गरेको थियो भनेर गरेको थियो भने, अनि यहाँ आयो पुलिसले चाहिँ सरी मागेर आएको छैन, सरी होइन, त्यसलाई चाहिँ प्रमोसन गर्नु या रिवार्ड गर्नु, त्यसले उसको ड्युटी ठिक गर्यो। हाम्रोमा हुन्छ हो भनेपछि हामी जम्मै सुध्रिन जरुरी छ।
हुँदैन, त्यो त हाम्रो लागु गर्नु सर, हाम्रो नीति नियम हाम्रो सोचाइ बुझे, सरकारदेखि राज सबैले सुधार्नु पर्यो।
मेरो भनाइ यति नै हो। त्यसैले मैले क्रिटिसाइज कसै गरेको छुइनँ, म मेरो आफ्नै पनि गरिरहेको छु।
एकदम एकदम न हो, समग्र हामी सबैजनाले चाहिँ सुधार्नु पर्यो।
म पनि सुध्रिनु पर्यो, सबै सुध्रिनु पर्यो, होइन? बिचरा जनताले के जान्दछ, तपाईँलाई भोट दियो, तपाईँलाई ठुलो मान्छे बनायो, होइन? तपाईँले पो देशको लागि सोच्नु पर्यो त। पार्टी त अनि दोस्रो नम्बरमा, परिवार त त्यो अथवा परिवार दोस्रोमा भयो, पार्टी तेस्रोमा भयो, एक नम्बर त देशैको लाग्नु पर्यो नि। जतिखेर पनि देशकै लागि चिन्तन गर्नु पर्यो। म एउटा पछाडि पर्दा देश अगाडि बढ्छ भने म हट्न तयार पनि हुनु पर्यो नि, होइन र भने? त्यसले गर्दाखेरि हामी एकजुट भयौँ भने गाह्रो देश छैन पटक्कै, तर हामी एकजुट भएनौँ। मेरो चाहिँ यति नै गुनासो हो, शिक्षालाई आमूल परिवर्तन गर्नुपर्छ र रिसर्च एन्ड डेभलपमेन्टमा यथेष्ट ध्यान दिनुपर्छ। मेरो यति नै दुईवटा कुरा हो। र यहाँ शिक्षा स्वास्थ्यलाई पैसा कमाउने भाँडो बनाइएको छ, यो रोकिनुपर्छ।
हस् सर, हस्। हस् सर, यहाँ कुरा आइरहेको छ, सोचमा सुधार हुनु पर्यो, सुधार जस्तो कि भनाइमा सुधार हुनु पर्यो, विश्वास हुनु पर्यो, एकता हुनु पर्यो, एकजुट हुनु पर्यो, व्यवहारिक एकता हुनु पर्यो भन्ने कुराहरू आइरहेको छ, सद्यान्तिक कुराहरू। म सुमन सरलाई सोध्न चाहन्छु, यहाँले विभिन्न कुराहरू आविष्कार पत्ता पनि लगाइसक्नु भएको छ। तपाईँलाई हामीले त्यो तपाईँले निर्माण गरेको कुराहरू, तपाईँले बाहिर ल्याउने कुराहरूलाई चाहिँ हामीले कसरी विश्वास गर्ने, साँच्चीकै त्यो चाहिँ वैज्ञानिक कुरा हो भने कसरी चाहिँ पत्ता लगाउने, के छ?
ल म एकछिन म सुरुदेखि भन्न चाहन्छु है। म एउटा होटलवालाको छोरो है, काठमाडौँ जहिले म हिलसाइड कलेज अफ इन्जिनियरिङमा चाहिँ निःशुल्क रूपमा पढिरहेको छु। र एउटा कुरो के भन्न चाहन्छु, हामीले बनाउने उपकरण भनेको एकदम लो बजेटमा हुन्छ, घरको इन्भेस्टमा हामी बनाउँछौँ, वा आफूले काहीँ काम गरेर बनाउँछौँ। त्यसले चाहिँ जस्ट यसले चाहिँ एउटा प्रोटोटाइप मात्रै भन्छ क्या, यसले काम गर्छ भनेर भन्छ। र मलाई त्यसको पनि खाँचो छ, हामी बनाउँछौँ, कुनै निकायले चेक गरिदिँदैन, कसरी विश्वास गर्ने? त्यसको लागि मैले सुदूरपश्चिममा टेस्ट गर्दाखेरि हाम्रो रेड क्रसको मान्छे, सिडिओ कार्यालयको मान्छे, अनि त्यसपछि यातायातको मान्छे राखेरै गरेको थिएँ। मलाई त्यसको आधारमा सर्टिफिकेट पनि बनाइदिएको छ यातायात प्लस जिल्ला ट्राफिकले। त्यसपछि म यातायात मन्त्रालय गएँ, 4 वर्ष अगाडि कुरा हो यो। यो त यहाँबाट हुँदैन, ट्राफिकले गर्नुपर्छ भन्नुभयो। म ट्राफिकमा गएँ। म यो ट्राफिकले हुँदैन, नक्सल हाम्रो पुलिसको हेडक्वार्टर जानुपर्छ भन्नुभयो। उहाँहरूले पनि यो टेक्निकल कुराहरू हामी बुझ्दैनौँ, यो फेरि गर्नु पऱ्यो भन्नुभयो क्या। अनि त्यति गर्नुमा फेरि फेरि नयाँ डिभाइस बनाउनु पऱ्यो, त्यसको लागि इन्भेस्ट चाहियो। मैले एउटा प्रोटोटाइप दिन सक्छु, त्यो अब नेपालमा धेरै निकायहरू छन्, जस्तै नास छ, अब हाम्रो विज्ञान प्रविधि मन्त्रालय छ, मन्त्रालयमा तपाईँको विज्ञहरू नहुन सक्नुहुन्छ, युनिभर्सिटीहरू छ, युनिभर्सिटीबाट विज्ञ हायर गरेर मेरो चिजलाई टेस्ट गर्न सक्नुहुन्छ होइन। अब चिजले तपाईँको 80% इफिसियन्सी काम गर्यो भने त्यसलाई त आउटपुट दिने खालको भन्न सकियो नि। जस्तै ड्राइभर निदा भने मेरो एउटा कुनै मेकानिजम तान्ने मेकानिजम छ, आँखा डिटेक्ट गर्ने छ भने त्यो त प्रुभ भयो नि त।
जस्तो ड्राइभरको कुरा गर्नुपर्दाखेरि सर्लाहीमा अस्ति मात्रै लामो दूरीको जुन काठमाडौँ सर्लाहीदेखि काठमाडौँ आउनुपर्ने थियो बस त्रिशुलीमा चाहिँ अस्ति खस्यो, निदाएको कारणले भन्नुभयो।
हजुर हजुर हजुर।
जस्तो निदाउनुभन्दा अगाडि चाहिँ केही सेकेन्ड अगाडि थाहा पाउनको लागि तपाईँले त्यो जुन उत्पादन
मेरो डिभाइस चाहिँ कस्तो ड्राइभरको अगाडिपट्टि राखी चाहिँ क्यामेरा नै हो, त्यसले हाम्रो आँखाको
क्या हजुर त्यो सबै ठाउँमा पुग्न नसकेको होला है, त्यो पुग्न सकेको छैन नि त, नीति नै छैन, किनभने त्यहाँ दुर्घटना भयो, कतिले ज्यान गुमाउनु भयो, अझै उपचार भइरहेको छ यी काठमाडौँमा होइन।
त्यो त नीति नै छैन नि। अब मैले त सामान
त्यो ड्राइभरको कारणले निदाएपछि त्यो भएको हो नि त।
भइरहेछ, जस्तै अहिले GPS tracking system भनिरहेको छ, गाडीलाई ट्र्याकिङ गर्ने भनेर। ट्र्याकिङ भन्दा त यो मान्छे जे त तपाईँको ज्यान ध्यानको क्षति हो नि त, यो जरुरी हो क्या।
तपाईँको अन्वेषण, तपाईँले जुन पत्ता लगाउनु भएको कुरा किन देशभरि चाहिँ परिचालित हुन सकेन के? यो दुःखको कुरा भयो नि त, पहुँच पुगेन किन?
यो मेरो एउटा चाहिँ पहुँचमा पुगेन, त्यो पनि भयो।
अब यस
अरू कुरा सरले जोडे जस्तै रिसर्च एन्ड डेभलपमेन्ट, यसको लागि त अब यो एउटा डिभाइस बनेपछि त हामीसँग लाखौँ गाडी छन् नेपालमा, प्रत्येक गाडीमा लाएर सरकारले रेभेन्यू जेनेरेट पनि गर्छ, कुनै प्राइभेट अर्गनाइजेसनले जेनेरेट पनि गर्न सक्ने भयो। यसमा इन्भेस्ट गर्नु पऱ्यो अलिकति होइन।
हजुर।
अब यसमा करोडमै इन्भेस्ट हुन्छ, करोडमै इन्भेस्ट गर्नु पऱ्यो, रेभेन्यू पनि जेनेरेट हुन्छ। र त्यो जस्तै कसैले इन्भेस्ट गर्छ भने उसको चाहिँ म इन्भेस्ट किन गरौँ भन्छ उसले, भोलि सरकारले नीति बनाइदिएन भने म कसरी लाउने त यो?
4 वर्ष अगाडि तपाईँले पत्ता लगाउनु भएको, 5 वर्ष भइसक्यो, तर यो हिजो आजको घटना चालकले यो थाहा पाउनु पर्ने कुरा हो होइन, तर यो चाहिँ अहिले पनि सदुपयोग हुन सकेको छैन, किन यस्तो भयो?
5 वर्ष भयो भने।
म पूर्व शिक्षा मन्त्रीलाई सोध्न चाहन्छु।
सुमनजीको कुरा मैले सुन्दाखेरि चाहिँ नि अब सही नै कुरा हो उहाँको कुरा। जसले जिम्मेवारी लिने सुन्नेले सुन्नुपर्नेले कुरा नसुनिदिएपछि
कसको किन लाग्छ र?
भने जस्तो के सुमन निराश हुनुपर्ने भयो।
हजुर
म आज तपाईँकै कार्यक्रम मार्फत के विश्वास दिलाउन चाहन्छु भनेर भने सुमनले गर्ने जस्तो, सुमन जस्तो धेरै मान्छे होला नि यहाँ होइन, र त्यस्तोलाई इन्करेज गर्ने टाइपको, जस्तो हिलसाइड कलेजले उनलाई के गरेको बुझियो भनेर भन्दाखेरि एउटा होटलदारको छोरा हुँ भनेर भन्नुभयो, निःशुल्क पढाइदिया रहेछ, त्यो एक प्रकारको इन्सेन्टिभ हो होइन।
हजुर हजुर हो एकदमै।
सरकारले अब के गर्न त्यो त एउटा कलेजले त त्यति गर्न सक्छ भनेर भने सरकारले के गर्नु पर्यो त भन्दा उनलाई एउटा ल्याब बनाउनका निम्ति पैसा इन्भेस्ट गरिदिनु पर्यो होइन, र अन्य उनले चाहिँ त्यो गरेको कुरालाई चाहिँ सर्टिफाई गरिदिनु पर्यो सरकारले, विश्वास छ भनेर भने। किनभने यो कुरा त यति जरुरी कुरा भयो कि अहिले एउटा अनुसन्धान भएको छ, यसरी चाहिँ के भन्दाखेरि धेरैजसो धादिङमै आइपुगेर चाहिँ किन चाहिँ यसरी बसहरू चाहिँ त्रिशुलीमा खस्छ त होइन।
ओहो
यो त्रिशुली भने चाहिँ त्यस्तो कप्ल्याक कप्ल्याक बस खाइदिने, मान्छे मारिदिने चाहिँ चिज हो त भन्ने जस्तो कुराहरू भएर त्यसको अध्ययन अनुसन्धान सुरु भएको छ।
ओहो
सुरु हुँदाखेरि के देखियो भनेर भन्दाखेरि धेरैजसो के अरे गाडीमा एउटा मात्र ड्राइभर हुँदो रहेछ। त्यो ड्राइभर वास्तवमा थकित हुन्छ, निद्रा लाग्छ, लामो दूरी, अनि ओभरटेक गर्ने त्यस्तो खालका चाहिँ अनेक खालका चाहिँ त्यो ट्राफिक नियम उल्लङ्घन गर्ने किसिमको चाहिँ एउटा कुरा छ।
लामो दूरी हो एकदमै।
यसलाई एकदमै चाहिँ के भन्दाखेरि सुमनजीको यो इन्भेन्सनलाई, नवप्रवर्तनलाई होइन, मतलब यो डिस्कभरीलाई सरकारले के गरिदिनु पऱ्यो भने ओन गरिदिनु पऱ्यो होइन। अब यसलाई चाहिँ उहाँलाई, सुमनलाई मात्रै होइन, सुमन जस्तो धेरै त्यस्तै खालको चाहिँ गर्न सक्ने खालका मान्छेहरू राखेर यसलाई म्यासिभ अथवा ठुलो स्केलमा कसरी लिएर जान सकिन्छ, अथवा यसलाई रिलायबल अथवा विश्वसनीय चाहिँ उनले उत्पादन गरेको चाहिँ भनेको मतलब डिस्कभरी गरेको चाहिँ अन्वेषण गरेको त्यो डिभाइस चाहिँ काम लाग्दो छ भन्ने खालको कुरामा चाहिँ पहिला हुनु पर्यो। भयो भनेर भने यसले धेरै नै ट्राफिक एक्सिडेन्ट घटाउने रहेछ। त्यो कुरा मलाई आज विश्वास भयो उनको कुरा सुनिसके पछाडि। तपाईँलाई धन्यवाद छ, यो कार्यक्रममा उनलाई पनि बोलाइदिने, मैले पनि कुरा सुन्ने, र आज नै म गएर शिक्षा मन्त्री प्रधानमन्त्रीलाई त कहिले भेट्न पाइन्छ त्यो त समय लिन्छु म होइन, यो कुरा म भन्छु।
हजुर।
भनिसकिसके पछाडि हाम्रो शिक्षा नीति तुरुन्त लागू गर भन्नु पऱ्यो, हतार गर्नुपर्ने किन स्थिति आयो भनेर भने त्यसले त जम्मै चाहिँ यस्तो नवपरिवर्तनकारी शिक्षामा जोड दिने भनेको छ, होइन, के अरे अन्वेषणलाई जोड दिने भनेको छ, अनुसन्धानलाई जोड दिने भनेको छ, होइन, अनुसन्धान र विकासमा पैसा छुट्याउन अलिक अधिक पैसा छुट्याउनु पर्यो भनेर भनेको छ।
खोजमूलक शिक्षा भनिरहेको छ। हजुर,
हाम्रो शिक्षालाई मैले अघि पनि भने त्यो सिपसँग जोड्नुपर्छ, सिपलाई उत्पादनसँग जोड्नुपर्छ, अनि मात्रै उत्पादन हुन सक्यो भनेर भने अब विकास गर्न सक्छ।
उत्पादन शक्तिले विकास गर्न सक्छ,
अनि त्यसो भएपछि मात्रै समृद्ध नेपाल, सुखी नेपाली।
सुखी नेपाली हुन सक्छ। हजुर, त्यो नारा।
विद्या सरलाई मन पर्दैन क्या सर, होइन? तर यो म भनिराख्छु सबैको चाहिँ तपाईँ हाम्रो मात्रै होइन, यो राष्ट्रिय आकाङ्क्षा भएको छ सर अब यो, किनभने समृद्ध त कसले चाहँदैन, होइन?
हेरौँ न,
होइन, सुखीसँग समृद्धिसँग मान्छे बाँच्न चाहन्छ।
समृद्धि कसले चाहँदैन, होइन? समृद्ध नेपाल, सुखी नेपाली कसको चाहना होइन?
सर, यो नारामा मात्रै सीमित छ। सरले एकदमै राम्रो कुरा यहाँले भन्नुभएको छ, यसलाई म उहाँको कुरालाई पनि, उहाँ जस्तै युवाहरूको जुन खोज अन्वेषणहरू छ, त्यो वैज्ञानिक कुरा पत्ता लगाउने कुराहरू छ, उहाँको ज्ञान, उहाँको प्रतिभा लगायतलाई म सपोर्ट गर्छु र म सरकारी निकायमा पनि म भन्छु भनिसक्नु भएको छ।
म उहाँसँग छुट्टै कुरा गर्छु अब, होइन? पछि
यहाँले राम्रो कुरा उठाउनु भएको छ, सपोर्ट गर्नुभएको छ, यो ठिकै छ। तर पनि कतिपय कुराहरू चाहिँ हामीले गर्छु भन्दा भन्दै पनि त्यो गर्न सकिरहेको अवस्था छैन सर, होइन?
अघि विद्या सरले एउटा कुरा भन्नु, म तपाईँकोसँग आएँ, विद्या सरले एउटा कुरा भन्नुभएको थियो, त्यतिखेरै मलाई जवाफ दिन मन लागेको थियो, छुच्चो रहेछ भनेर भन्नु होला भनेर मैले भन्ने गरिनँ।
रोकिरहेको कुराहरू छन्, होइन? हजुर,
उहाँले के भन्नुभएको थियो, यस्तो सोच भएको मान्छे छैन भन्नुभएको छ।
हजुर,
नजिकै उहाँसँग बसिराखेको छु, त्यसो भन्नुहुन्छ उहाँले, होइन?
होइन, सोच त
होइन, यो देशमा कुनै राजनीति गर्ने मान्छेहरूसँग यस्तो खालको चाहिँ सोचै छैन भन्नुहुन्छ, होइन? अब मैले चाहिँ के भने उहाँ, होइन, मैले पनि चाहिँ के भन्दाखेरि त्यस्ता विद्वानहरू नै छैनन् भनिदियो भने के भने, होइन?
धार्मिक मात्रै सोध्नुहुन्छ भने
होइन, हुनुहुन्छ, होइन, यस्तो होइन।
त्यस कारणले त्यसो आरोप प्रत्यारोप नगरौँ। तर चाहिँ के भने नि छैनन् होला राम्रो, जस्तो इन्जिनियरको कुरा गर्नुभयो, होइन, सब एक प्रकारले उहाँले गौरवशाली ढङ्गले कुराकानी गर्नुभएको छ, होइन? अब हो, होइन,
उहाँले चिन्ता गर्नुभएको छ शैक्षिक जनशक्ति किन विदेश पलायन भए भनेर।
होइन, डक्टर उहाँले चिन्ता गर्नुभएको छ।
उहाँले पनि अब जति संयन्त्र
यो चिन्ताभित्रको एउटा साझा कुरा के हो भन्नुहुन्छ भनेर भने, होइन, यो देशलाई पार लाउनेहरू नि कोही त भए आइदेऊ भन्नुपर्ने परिस्थितिको अन्त्य हुनु पर्यो, होइन? छ यहाँ यो देशलाई चाहिँ समृद्धिको दिशातिर लिएर जान सक्ने विद्वान पनि छन्, होइन, विद्वान पनि छन्, राजनीतिक मान्छे पनि छन्।
मैले यहाँ सबै देखिरहेको छु तपाईँहरूसँग यति।
दुर्भाग्यवश के त भनेर भन्दा अख्तियारको खोरमा को छ भनेर भन्यो भने इन्जिनियर भन्नुपर्ने, धेरैजसो अख्तियारको खोर चाहिँ इन्जिनियरले भरिया छ भन्नुपर्ने। यो बिचमा अफिसरहरू धेरैलाई कसले मुद्दा लागेको छ भनेर भन्यो भने वन अधिकृत भन्नुपर्ने। अनि त्यस पछाडि चाहिँ नि धेरै भ्रष्टाचारी भएर के चाहिँ मुद्दा कसले खेपिरहेछन् त भन्दा राजनीतिज्ञले भन्नुपर्ने, होइन? अनि त्यस पछाडि विद्वानहरूले आफ्नो किसिमले चाहिँ बदमासी गर्ने खालको ठाउँ भने कहाँ त भन्दा विश्वविद्यालय भन्नुपर्ने, होइन? अनि ल्याबै नभइकन पनि ल्याबमा चाहिँ मतलब चाहिँ प्रयोग गर्नै नपरिकन पनि इन्जिनियर हुन पाउने कहाँ त भन्दा नेपाल भन्नुपर्ने। यो चिजको अन्त्य हुनु पर्यो नि,
यसै कुरा
हजुर,
यो चिजको अन्त्य हुनु पर्यो नि। कहिले अन्त्य हुन्छ त भनेर भन्दा हामी सबै मिलेर हुन्छ, होइन?
एकता कुरा गरिरहनु भएको छ उहाँ सरले पनि, हामी एकजुट भएन।
विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गराउनु भएको छ। हामी नै निराश भयौँ भनेर भने सुमन भाइ चाहिँ निराश हुन सक्ने सम्भावना छ, सुमन निराश भयो भनेदेखि सुचिता पनि निराश हुने सम्भावना छ।
धेरै छ, एकदम एकदम।
यो 11औं चाहिँ एनिभर्सरी खत्तम हुनेवाला छ।
एकदम
त्यही भएर हामी चाहिँ ऊर्जाशील कुराहरू गरिरहेका छौँ, उत्पादन कसरी गर्न सकिन्छ आशावादी कुरा गरिरहेका छौँ, विश्वास क्रियाशील।
त्यस्तो कुराहरू हो गर्नु पर्यो, आशावादी कुरा गर्नु पर्यो र क्रियाशील पनि हुनु पर्यो, इमान्दारितापूर्ण ढङ्गले त्यस्तो हुनु पर्यो।
हजुर, जस्तो सर, नेपालमा सञ्चालित केही प्राविधिक शिक्षालयमा उत्पादित जनशक्तिहरू चाहिँ विश्व बजारमा खपत त भएका छन् होला, तर प्राविधिक विषय अध्ययनको लागि बाहिर जाने होड, त्यही कुरा जोड्छु, बाहिर जाने होड चाहिँ किन हुन्छ प्राविधिक शिक्षाकै लागि भनेर चाहिँ?
प्राविधिक शिक्षाको कुरामा अघि दिल्ली सरले बडो मार्मिक कुरा गर्नुभएको छ।
हजुर,
जुन क्याम्पस इन्जिनियरिङ क्याम्पस हो र इन्जिनियरिङ क्याम्पससँग ल्याब नै छैन, जुन इन्जिनियर उत्पादन गर्ने ठाउँमा चाहिँ नि इन्टर्नसिपको जुन खालको सिस्टम हुनुपर्ने त्यो पनि छैन, होइन? अब त्यो घोकन्ते त होइन, त्यो इन्जिनियरिङ शिक्षा भने त मोर एप्लाइड हो त्यो, होइन?
प्र्याक्टिकल कुराहरू।
प्राय व्यावहारिक कुरा हो त्यो। उसले चाहिँ इन्जिनियर उहाँले चाहिँ बी उत्पादन गरेको एउटा भनौँ न सर्टिफाइड एउटा चाहिँ स्टुडेन्ट बाहिर आउने बित्तिकै उसले त फिल्डमा जानु पऱ्यो नि। अनि फिल्डमा जाँदाखेरि चाहिँ नि कमजोरी उनको चाहिँ के भन्दाखेरि देखिन थालिसके पछाडि यो इन्जिनियर काम लाग्ने रहन्छ भनेर भनेपछि इन्जिनियरले बी पढाए इन्जिनियरले हामी जस्तो राजनीतिक मान्छेलाई अनि सोर्स लाउन आउँछ के, फलान ठाउँमा जाएर ल्याइदिनुहोस् न भनेर भन्न आउनुपर्ने स्थिति हुन्छ। इन्जिनियरले त्यस्तो भन्नुपर्ने हो र, डक्टरले त्यस्तो भन्नुपर्ने हो र, होइन?
हजुर, उहाँहरू त अब ज्ञान प्राप्त सिप होइन।
हो, अब तिनीहरूको त्यो भन्नुपर्ने स्थिति भइसकेपछि तिनीहरूसँग स्किल छैन भनेर बुझ्नु पऱ्यो। स्किल नभइसकेपछि के गर्ने त भनेर भन्दाखेरि चाहिँ चल बैल बैकुण्ठे विदेश जानु पऱ्यो अब, कहाँ जाने त अब, होइन? केही पनि खालको एउटा स्थिति छैन भनेपछि हामीले त त्यस्तो बनाएका छौँ क्या। उनको दोष हो र सुमनहरूको दोष होइन क्या यो।
तर विदेशमा के छ र किन हामी विदेश जान्छौँ सर?
हजुर, दुईवटा कारणले जान्छौँ, दुईवटा कारणले जान्छौँ।
विदेशमा साँच्चीकै हामी
एउटा क्वालिटी एजुकेसनको चाहिँ रहरले, किनभने उसको मात्रै कारण होइन, उसको बाउ आमाको पनि रहर हो।
पारिवारिक
आफ्नो चाहिँ के भन्दाखेरि सन्तानका लागि होइन कनिकथी जम्मा पारेका सारा सम्पत्ति चाहिँ इन्भेस्ट गरेको हुन्छ। त्यो इन्भेस्ट गरिसके पछाडि मभन्दा मैले जन्माएको बच्चा बच्ची चाहिँ सबभन्दा राम्रो होस्, क्वालिटीको होस्, उसको लाइफ पनि क्वालिटीको लाइफ बिताउन सकोस्, मुलुकको लागि पनि उसले मैले भन्दा बढी योगदान दिन सकोस् भनेर हरेक बाबुआमाको इच्छा हुन्छ। त्यस्तो इच्छाले नि त्यो भएर मात्र पठाएका छैनन्, घर धरुडी राखेर जग्गा बेचेर इष्टमित्रसँग सापट्टि लिएर त्यसरी पैसा लिएर गएका छन् मान्छेले।
त बाध्यता वा रहर?
अनि त्यो गइसके पछाडि दुईवटा कुराले गएका छन्। म भन्छु, एउटा क्वालिटी एजुकेसनको लोभले इन्टरनेसनल होइन मतलब चाहिँ नि वर्ल्ड क्लास युनिभर्सिटिजबाट चाहिँ डिग्री लिने इच्छा होइन, एउटा त्यो धेरै राम्रो इच्छा हो।
हजुर।
र अर्को फेरि के भन्दाखेरि हाम्रो गरिबी, हाम्रो चाहिँ अभाव, हाम्रो चाहिँ के भन्दाखेरि अप्ठ्यारो जो स्थितिमा सुधार ल्याउन सकिन्छ कि भनेर विदेश गएर के चाहिँ विदेशको चाहिँ मतलब कमाइबाट चाहिँ रेमिटेन्सभित्रै आएर के चाहिँ मेरो चाहिँ आफ्नो प्रगति गरौँ भनेर भन्ने हिसाबले त्यसरी गइरहेका छन्। त्यस कारणले गर्दा यो नो अब्जेक्सन सर्टिफिकेट जो शिक्षा मन्त्रालयले दिन्छ होइन, त्यो दिने खालकै कुरामा हामीले रिभ्यू गर्नुपर्छ भनेर भनिरहेको छौँ होइन। एजुकेसनका लागि जाने हो भने एउटा कुरा भयो, तर त्यो एजुकेसनका लागि जाने भनेर युनिभर्सिटीमा गएर भर्ना गर्ने भनेर भर्ना मात्रै गर्ने, तर ऊ चाहिँ अर्कै प्रकारको कामदार बन्ने हो भनेर भने कामदारकै निम्ति जाने किसिमले चाहिँ सिस्टम डेभलप गर्नुपर्छ। किनभने त्यसको मन्त्रालय छ छुट्टै होइन, त्यसको पनि स्किलसँग गाँसिएको कुरा हुन्छ। त्यस कारणले विदेशमा गएर पनि पैसा कमाउनको लागि जाँदाखेरि जान भनेर मान्छे गएका छन् नि, तिनीहरूको एउटा सुइसाइडल रेट हेरेको छ आउँदै उनीहरूको चाहिँ आत्महत्या गर्ने प्रवृत्ति बढेको छ।
जस्तो शैक्षिक परामर्श सङ्घहरू पनि छन्, उनीहरूले काउन्सिल के गर्छन्?
कारण के त भनेर भन्दा ऊ यहाँ स्किल्ड भएन, काम त उसले पायो, गर्न सकेन, कमाउँछु कमाउने ठुलो इच्छा आकाङ्क्षा लिएर पुग्यो तर सकेन, त्यस पछाडि ऊ मऱ्यो। आत्महत्या गर्नेहरूको यस्तो खालको चाहिँ चाहे कोरिया होस्, कोही जापान होस्, अरू अरू देशमा पनि यस्तो बढिरहेको छ। हामीले यसमा रिभ्यू गर्नु पर्यो। हाम्रो पोलिसी, हाम्रो चाहिँ के भन्दाखेरि नीतिमा केही समस्या छ हेर्नुहोस् होइन, त्यो समस्या छ र त्यो समस्या हामीले हटाउनु पर्यो।
जस्तो विदेश जान प्रोत्साहन गर्ने त्यस्ता काउन्सिलहरू पनि छन् नि त, शैक्षिक परामर्शहरू, उनीहरूले चाहिँ सबै विद्यार्थीलाई विदेश जान,
एकाध राम्रा छन् र
हजुर, तिनीहरूलाई त रोक्नुपर्ने हो नि त, नियन्त्रण किन गर्न सकेन?
उनीहरूले त्यो गर्दैन, उनीहरूको त्यो रोक्यो भने त व्यापारै हुँदैन नि होइन।
सही।
अनि त्यो कमाउ धन्दा भयो नि त, सेवामूलक सँगसँगै चाहिँ व्यापारिक कुरा हो।
औ त्यसैले त्यसमा पनि एउटा निर्देशिका छ, त्यो निर्देशिका अनुसार चाहिँ उसले गरिरहेको छ कि छैन भएर भन्ने काम कसको त भन्दा शिक्षा मन्त्रीलाई आज बोला भन्नुहुन्थ्यो नि।
हजुर, उहाँ त जिम्मेवारी हामीले देखेका छैनौँ, 2 वर्षदेखि फलो गरिरहेछौँ।
ओहो त्यस्तो त नभन्नु होला, होइन मलाई गाह्रो हुन्छ फेरि त्यस्तो भन्नुभयो भने होइन। शिक्षा मन्त्रालयले यो निर्देशिका जारी गर्यो। त्यस्तो खालको चाहिँ के भन्दाखेरि नि त्यो परामर्शदाता कम्पनीहरू जो सयौँको सङ्ख्यामा छन् राजधानीमा, उनीहरूले ठिक गरिरहेका छन् कि बेठिक गरिरहेका छन् भनेर हेर्ने मेरो पालामा निर्देशिका बनाएको छु, मैले बनाएको थिएँ, लागू गरेको थिएँ। त्यो निर्देशिका अनुसार शिक्षा मन्त्रालयको एउटा युनिटले उसले ठिक गरिरहेको छ कि बेठिक गरिरहेको छ मात्रै हेर्ने बित्तिकै सबैलाई पाता कस्न सकिन्छ, बेठिक गर्नेलाई, राम्रो गर्नेलाई चाहिँ उसलाई रिवार्ड गर्न सकिन्छ। आज त्यो दुइटै काम भएको छैन होइन। आज शिक्षा मन्त्रालयबाट हुनुपर्ने किसिमको कामहरू यो भइरहेको छैन। त्यसले गर्दाखेरि अनियमितता, अनेक खालका चाहिँ विसङ्गतिहरू, विकृतिहरू आइरहेका छन्। मोनिटरिङ गर्ने निकाय
शिक्षालाई चाहिँ उद्योग धन्दा, व्यापारको धन्दा भनेर खोल्ने पनि भइरहेछ क्या त्यसमा चाहिँ।
त्यो त छ, त्यो सबै ठाउँमा एक प्रकारले भन्यो भने व्यथितिको कुराकानी गर्दा अघि इन्जिनियरिङ क्षेत्रको व्यथिति उहाँले बताउनु भयो होइन।
हजुर।
अब स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भन्नुपर्ने ठाउँमा नि त्यो विद्वान देशैभित्र पनि पूज्यते नहुने ठाउँमा पुगेका छौँ हामीले। शिक्षालाई यति बर्बाद बनाएका छौँ। सबभन्दा व्यथिति कहीँ छ भने शिक्षामा होइन। सबभन्दा धेरै लुट्न पाउने ठाउँ कहाँ त भन्दा शिक्षा होइन।
शिक्षामै छ।
तर यो भन्ने ढङ्गले चाहिँ नि यहाँनिर कुरा भएको छ, भन्नेहरूले यो पनि भन्छन् भन्नु होइन।
जस्तो अब मैले ठिक छ मन्त्रीज्यूलाई रोकेँ। यही कुरा चाहिँ म शिक्षा, ठिक छ।
म यसैमा एउटा जोडौँ है, राम्रो त सुन्न पनि लाग्दैन। मैले बाध्यतावश दुईटा इन्जिनियरिङ कलेजलाई तपाईँहरूले यो शैक्षिक सत्रमा विद्यार्थी भर्ना नलिनु होला भनेर चिठी लेख्न बाध्य हुनु पर्यो। पुरै कमाउने, अब सरलाई थाहा होला, दुईटा घर भाडामा ल्याएको छ, न ल्याब स्तरीय छ, न कोठा छ।
भर्ना शुल्क त्यति चर्को छ होइन? भर्ना शुल्क कति चर्को छ नि, भर्ना शुल्क पनि
भने होइन, भर्ना शुल्कको कुरा आएन यहाँ, त्यो विद्यार्थीको त्यो हाम्रो भाइ बहिनीको भविष्यकै कुरा आइसक्यो यहाँ। त्यसले गर्दा मैले चाहिँ ए यो साल इन्टेक नलिनु होला, तपाईँलाई पढाइराखेका विद्यार्थीलाई नै ठाउँ पुग देख्दिनँ म, किनभने इन्जिनियरिङ काउन्सिलको एउटा चाहिँ क्राइटेरिया छ, यति विद्यार्थीलाई यति कोठा हुनुपर्छ, यति ल्याब हुनुपर्छ, यति चाहिँ ऊ लाइब्रेरी हुनुपर्छ, यति प्ले ठाउँ हुनुपर्छ भने हाम्रो क्राइटेरिया मिटै गर्दैन भनेर रोकिदिएँ।
भविष्यमाथि खेलवाड भइरहेको छ त्यो। जस्तो यही प्रश्न म उहाँ खड्ग सरलाई सोध्न चाहन्छु, उहाँले चाहिँ असहमति जनाउनु भयो।
म यहाँ सकिहाल्छु। अनि रोकिदिएपछि उहाँहरू युएन क्राई हो, अघि भनियो नि सबभन्दा बेथिति सबै ठाउँमा त छ, एजुकेसनमा र स्वास्थ्यमा पनि त्यही ताल छ।
10 बज्यो
हजुर, इन्जिनियरिङको कुरा पनि भन्नुभयो।
त्यति अब यो रोक्ने भनेको त हाम्रो त होलसोल गभर्मेन्टकै होला, शिक्षा मन्त्रीको होला, स्वास्थ्य मन्त्रीको होला। म पनि नियामक निकायको प्रमुखको हैसियतले मैले भन्दैछु यहाँ, किनभने यो मिडिया मार्फत जाओस् पनि।
हजुर।
अनि एउटा कुरा अर्को के थप्न चाहन्छु भने अघि पूर्व मन्त्रीज्यूले भन्नुभयो बच्चाहरू किन विदेश पठाउँछ भन्दाखेरि हाम्रो यहाँ दुई तिन कुरा, अर्को एउटा कुरा म थप्न सक्छु। यहाँ चाहिँ बाबुको खेत जोत्न हामीलाई अल्छी लाग्ने हाम्रो नेपाली परम्परा आएको छ, अहिले जन्मिएको, उता बाहिर गएर चाहिँ टोयलेट सफा गर्न पनि हुने हामीले, त्यस्तो हाम्रो मानसिकता छ। यो पनि गाउँ गाउँमा गएर काउन्सिलिङ गर्न जरुरत देख्छु म।
हस् हस् सर, म विद्या सरलाई म एकदम हतार गरिसक्नु भएको छ, मलाई सोध्न चाहन्छु, नेपालको शिक्षाको अवस्था डामडोलको अवस्था छ, उहाँ भनिसक्नु भएको छ मन्त्रीज्यूले पनि होइन। अब यहाँ चाहिँ के देख्नुहुन्छ नेपालको शिक्षा कस्तो अवस्थामा गुज्रिरहेको छ, कसरी चलिरहेको छ होइन? शिक्षाविद पनि हुनुहुन्छ।
त्यसो भन्दा पनि कसो गर्ने भनेर भन्ने चाहिँ नि हेर्न खोज्छु म।
हजुर।
मैले देखेको असाध्यै सम्भावना छ फेरि, किनभने अँध्यारो भयो भने बत्ती बाल्नलाई सम्भावना हुन्छ।
हजुर।
एउटा सम्भावना कहाँ देख्छु भने शिक्षणको तरिका टोटल्ली बदल्नुपर्ने परिस्थिति हुन्छ। त्यो भनेको के हो भने विद्यार्थीहरूलाई कमसेकम गरेर खाने किसिमको ढङ्गमा पुर्याउनुपर्छ।
त्यो त हामी पनि त्यही
त्यसको निम्ति के गर्न सकिने रहेछ भने जस्तो इन्जिनियरिङ भन्नुभयो, नेपालका परम्परागत इन्जिनियरिङको बारेमा हाम्रा विद्यार्थीले थाहा पाउनुपर्छ। मैले गएर इन्जिनियरहरूसँग बसेर संवाद गरेको छु, उहाँहरूको त्यो तागत छ भन्नु भने मलाई लागेन। त्यसो एउटा चाहिँ त्यो जोड दियो भने सकिन्छ, त्यो अहिलेकै शिक्षणको तरिका बदल्न सक्ने एउटा सम्भावना भने। दोस्रो सम्भावना अनुसन्धानको निम्ति जो बीज हो नि, विचारको बीज, त्यसको निम्ति पैसो चाहिँदैन। मैले पैसो चाहिँदैन नि भने दिल्ली सरसँग अलिक विमतिको पनि राखेँ। त्यो भनेको के हो भने विचारहरूको सङ्ग्रह गर्ने। ल तपाईँ के गर्न सक्नुहुन्छ भने चुनौती गर्नुपर्ने हुन्छ युवाहरूलाई। त्यो चुनौती गर्यो भने थुप्रै युवाहरू छन्। राम लक्ष्मणलाई भन्नु न नुवाकोटका, ती न इन्जिनियरिङ पढ्या हुन् न के पढ्या हुन्, व्यवस्थापनका विद्यार्थी हुन्, तर उनले गरेको प्रविधिको विषय चिन्तनलाई एकचोटि विचार गर्नुहोस् न, उनले गरेको तरिकाहरूलाई हेर्नुहोस् न। त्यस्ता खालका मान्छे चाहिँ तपाईँको भवेन्द्र खड्कालाई एकचोटि हेर्नु, कुँवरलाई एकचोटि हेर्नु हो भने तपाईँले देख्न सक्नुहुन्छ, नेपाली पढेका मान्छे हो। त उहाँको तरिका हेर्नुहोस् न, विज्ञानमा कत्रा कत्रा चिन्तनलाई चाहिँ गरेको छ। यस्ता युवाहरूको सङ्कलन गरेर तिनलाई तिम्रो विचार के हो, ल है तिमी के के सोध्न सक्छौ भनेर भनेर सङ्कलन गर्नुपर्छ, जसलाई पैसा चाहिँदैन।
हजुर।
त्यति भइसकेपछि उहाँहरूले बनाएको विचारलाई चाहिँ नि अब प्रकाशनमा ल्याउनको निम्ति उपाय गर्न सक्ने सम्भावना कहाँनिर छ भने अघि गङ्गालाल सरले भन्नुभयो जस्तो त्यो स्थानीय सरकारको तहमा यो फाइदा हुन्छ है, प्रदेश तहमा यो फाइदा हुन्छ है, सङ्घीय तहमा यो फाइदा हुन्छ है भनेर भन्ने फाइदाको बारेमा भन्न सक्ने किसिमको ढङ्ग रङ्ग भयो भने स्थानीय सरकारका मान्छेहरू लगानी गर्न तयार छन्। मैले तेस्रो ठाउँ देखाएको छु जो लगानी गर्न सक्ने सम्भावना छ। अनि त्यति गऱ्यो भनेदेखि नि बजारसँग लगेर जोड दिनु पर्दो रहेछ, किनभने त्यो चाहिँ नि एउटा प्रोटोटाइप बनाउनुसम्म त लगानी गर्ला, प्रोटोटाइप पछि अनिखेर त्यहाँबाट त्यसको व्यापक नगरेसम्म त पैसा आउँदैन। जस्तो त्यही राम लक्ष्मणकै कहानीलाई चाहिँ तपाईँले हेर्नुभयो भने पहिले प्रचार प्रसार गर्नुन्जेलसम्म त खासै केही भएन, तर पैसा कमाउनु थालेपछि उनीहरू नै बिग्रिए। अब त्यसो हुँदाखेरि त पैसा कमाउने चाहिँ अर्को एउटा संयन्त्र बनाउनु पर्दो रहेछ, जोसँग चाहिँ बजारसँग लगेर जोडिदिने अनि उनीहरूको त्यो प्याटेन्ट राइट चाहिँ नि सुरक्षित गरेर यति पैसा तिमीलाई आउँछ भनेर भन्ने किसिमको चेन एउटा बनाउन सकियो भने त्यसले चाहिँ नि गरिखाने शिक्षा पनि बन्छ, गर्न सकिने सम्भावना पनि हुन्छ। तपाईँले भन्नुभएको प्रविधिसँग लगेर चाहिँ जोड्ने किसिमको हिसाबले पनि हुन्छ। र मलाई कहिलेकाहीँ समृद्धि भन्ने शब्दसँग डर पनि लाग्छ, किनभने समृद्धि भने क्या हो भनेर भन्ने न्यु खोज्छु म चाहिँ नि। समृद्धि भनेर भने चाहिँ नि पैसा कमाउने भने हो भनेर भनिदिउँ न ठाडै, के को अप्ठ्यारो शब्द ल्याएको थियो नचाहिने नचाहिने। पैसा कमाउने हो भने त्यो पैसा कमाउने कसरी हो भनेर भनिदिउँ न। त्यो स्कुलदेखि नै पैसा कमाउने तरिका चाहिँ केटाकेटीलाई सिकाउन सकिन्छ, त्यो विद्यार्थी विश्वविद्यालयमा पनि त्यो सकिन्छ। मलाई लाग्छ यति बाटो गर्ने हो भने चोरी चकारी नगर, बेइमानी नगर, तर इमान्दारी साथ पैसा कमाउने तरिका चाहिँ के के हुन सक्छन् ल विचार गर भनिदियो भने उनीहरूले बुद्धि ल्याउँछन्। मलाई लाग्छ यति गर्न जान्ने हो भने
रोजगारीमूलक चाहिँ हुनु पर्यो भन्नुभएपछि।
होइन। रोजगारी त दुईटा भाषामा भन्नुहोस् न,
यसै हो।
हजुर,
सरकारले दिने रोजगारी एउटा तरिका हो, सरकारसँग रोजगारी खुम्चँदो अवस्थामा छ।
एउटा छुट्टै। हजुर।
पोहोर साल हामी 1 लाख मात्रै सरकारको क्षमता भन्थ्यौँ, यो पटक घटेर 50,000 भएको छ भनेपछि बुझिसक्नुभयो अब त्यो सरकारसँग रोजगारीको ठाउँ छैन। अब रह्यो निजीसँग, निजीको रोजगार फस्टाएको छ जसले 1-1.5 लाख मान्छेहरूलाई चाहिँ रोजगारी दिन सक्छ, त्यो एउटा किसिमको ढङ्गको भयो। निजीलाई प्रोत्साहन गर्ने किसिमको कुराकानी खोइ हामीसँग, हाम्रो त त्यो पनि रहेनछ। किनभने हामीले गफ त गर्दा रहेछौँ, अनि पछि गएर चाहिँ के गर्दा रहेछौँ, नेपालमा पढेका मान्छेले यहीँ रोजगारी पाउनुपर्छ। मैले भने कहाँ छ सम्भावना? सम्भावना देखाउने किसिमको तरिका हुनुपर्दो रहेछ। तिमी एउटा डाँडो देख्यौ भने त्यहाँ के समाधान छ, खोलो देख्यौ भने के समाधान छ, पानी देख्यौ भने के समाधान छ भन्ने किसिमको सम्भावनाको बारेमा संवाद गरिदियो भने अनि बल्ल उनले खोज्दा रहेछन्, अनि त्यसमा लगानी गर्ने किसिमको ठाउँ पुर्याइदिन सकियो भनेदेखि सम्भावना छ। मैले सम्भावना देख्छु, तर निर्देशन हजुर
जस्तो विकासको लागि विज्ञान प्रविधिको सम्भावना के हुन सक्ला त? हामी सम्भावना कुरा खोजिरहेको।
त्यसमा त पर्याप्त छ, त्यसमा त नाइ भन्नुपर्ने कुरै छैन। मैले भने नि दिनभरि धान कुट्दाखेरि चाहिँ एक मुरी धान कुटिन्थ्यो भनेर भन्दाखेरि त्यहाँ चाहिँ मन्दिरपट्टि एउटा चाहिँ नि खुरो लाएर मैले देखाएको छु, फेरि त्यो धनगढीकै सानो एउटा 8 क्लासमा पढ्दै गरेको एउटा बच्चोले बनाएको तरिका देखाएको छु, कसरी त्यो के अरे ढिकीको पुच्छरमा चाहिँ नि मेसिन जोड दिएर त्यसले फटाफट फटाफट आफै खोल्न सक्ने किसिमको बनाउन सकिने भनेर चाहिँ बनाएको छ उसले। अब त्यो घान लाउने पनि बनाउनुहोस् न बाबु भनेर भनेको त्यो चाहिँ सोचेको छैन भनेर छ त चिन्तन त चिन्तन छ त त्यो चिन्तनलाई चाहिँ केले गर्यो, अर्कोले ठलिदिइसक्यो। त्यसो भएपछि यस्तो खालको कुरोकानी चाहिँ ल्याइदिने हो भने त्यसले के गर्छ भने उसँग जे छ त्यहीँ टेकेर विकास गर्छ क्या। त्यहीँ टेकेर विकास भयो भने विकास हुन्छ, नत्र विनाश हुन्छ।
चिन्तनलाई
त्यसो भयो भनेदेखि त्यो त्यसैको तरिकालाई अलिकति सुधार गरिदिने अनि नयाँ नयाँ बनाइदिने बित्तिकै त मान्छेले चाहिँ नि ल म यो यसो गर्न सक्छु, बजारको ग्यारेन्टी गरिदिनु पर्ने अवस्था चाहिँ हुन्छ। किनभने हामीसँग बजार छैन। युवाहरूले बनायो भने पनि त्यसले बेच्ने ठाउँ पाउँदैन, बेच्ने ठाउँ नपाएपछि त्यो बिस्तारै पछि जान्छ।
बजारको विस्तार गर्नको लागि अब सरकारले के गर्नु पर्ला?
मेरो दृष्टिकोणमा उपयोगिता छ भने बजार विस्तार हुँदो रहेछ। फेरि बजारको विशेषता के रहेछ भने उपयोगितासँग टाँसिँदो रहेछ। यो उपयोगी हुन्छ है, यो भयो भने यो हुन्छ, यहाँबाट यति पैसा फल्छ भन्ने किसिमको कुरोहरू चाहिँ भन्न सकियो भने व्यापारीहरूलाई चुनौती गरे पनि हुन्छ। किनभने व्यापारीहरू पनि सबै त्यो पैसा कमाउनु मात्रै पनि लागेका हुँदैनन्, कतिले चाहिँ त्यसलाई सेवा गर्ने भनेर भन्ने किसिमको दृष्टिकोण पनि राख्छन्। जस्तो मारवाडीहरूले गर्ने तरिकालाई एकचोटि विचार गर्नुहोस्, केही नभने गौ खाएका भनेर पैसा जम्मा गर्छ, गौ खाएको भने गाईलाई सहयोग गर्नलाई भनेर भने हो, त्यो गाई पालाको निम्ति सहयोग गर्ने भनेर भन्ने किसिमको हिसाबले चाहिँ जम्मा गर्ने त्यो चलन चल्ती छ। त्यस्तै गरेर एउटा कोष बनाइदिएर उद्यमीहरूसँगको कोष, व्यापारीहरूसँगको कोष, त्यो कोषमा युवाहरूलाई चाहिँ लगेर उनीहरूको प्रतिभालाई चाहिँ लगेर जोडिदिने हो भने बिस्तारै हामी लान सक्छौँ। तर प्रश्न फेरि पनि के आउँछ भने नेतृत्व तयार छ त्यसका लागि, त्यति मात्रै प्रश्न हो।
अब उहाँले सोधिसक्नु भएको छ नेतृत्व कतिको तयार छ त? अब यो उहाँले देखिसक्नु भएको उद्यमी भन्नुभएको छ होइन, त्यसै गरी विभिन्न सिपहरू वैज्ञानिकहरू उहाँ जस्ताहरूलाई चाहिँ प्रमोट गर्नको लागि, व्यवस्थित गर्नको लागि नेतृत्वले अब कसरी जिम्मेवारी निर्वाह गर्न सक्छ? नेतृत्वले तयार छ कि छैन?
नेतृत्व तयार छ कि छैन भन्ने प्रश्न गर्ने जमाना गयो।
हजुर
किनभने नेतृत्व तयार मात्रै होइन, उसले जिम्मेदारीपूर्वक यो नेतृत्वले पनि काम गरेन भने अब नेपालमा कहिल्यै पनि काम हुने खालको स्थिति छैन।
हजुर। अह अह
किनभने अहिलेको सरकार दुई तिहाईको सरकार छ, एउटै पार्टीको सरकार छ, एक प्रकारले भन्यो भने मिसेको अरू खालको कुरा भए पनि यो सरकारले गर्न नसकेका कुरा त अरूले त गर्नै सक्दैन।
हजुर। अह अह हजुर
त्यसो भएको हुनाले सरकारको नियत माथिको कुरा छ।
हजुर।
एउटा मात्रै प्रश्नमा चाहिँ म सरकारको नियत जाँच्न चाहन्छु अहिले तपाईँको कार्यक्रम मार्फत।
भनेपछि नेतृत्वमा नियत खराब छ भन्न खोज्नु।
होइन होइन, खराब छ भन्दिनँ म, नियत सफा छ भनेर प्रमाणित गर्नु पऱ्यो नि उनीहरूले, होइन? त्यो प्रमाणित गर्नु पऱ्यो। त्यो प्रमाणित गर्ने एउटै मात्र कुरा अहिले म तत्कालै के भन्छु भने पूर्वाधारको पनि पूर्वाधार शिक्षा भनेर हामीले भनिसकेका हौँ।
हजुर
शिक्षालाई चाहिँ के भने समृद्धिको आधार बनाउने कुराहरू सोचेका छौँ हामीले, सुखी नेपालीको सपना पुरा गर्ने आधार भनेर भनेका छौँ।
हजुर।
त्यसो भएको हुनाले यसको चाहिँ आमूल यसका नीतिमा परिवर्तन नल्याइकन यो सम्भव छैन। परिवर्तन ल्याउने एउटा चाहिँ के भन्दाखेरि एउटा समुच्च सिफारिसहरूको दस्तावेज भनेर भनेको अहिलेको प्रतिवेदन हो। शिक्षा सम्बन्धी जुन हामीले राष्ट्रिय शिक्षा नीतिको प्रतिवेदन जो बनाएका छौँ, म सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँको कार्यक्रम मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, दुई तिहाईको शक्तिशाली नेपाल सरकार एक मिनट पनि ढिलो नगरिकन त्यो सार्वजनिक गर्नुहोस्।
राष्ट्रिय शिक्षा नीति सार्वजनिक गर्नुहोस्, सरकारले लागू गर्छ त्यो शिक्षा नीति अनुसार अब अगाडि बढ्यो भन्ने खालको सन्देश दिने गरिकन कामको सुरुवात गरौँ। अनि नियत सफा छ कि चाहिँ सफा छैन भनेर मान्छेले प्रश्नै गर्दैनन्।
नेतृत्व नीति कुरालाई चाहिँ सरकारले चाहिँ मनन गर्न सक्यो भने चाहिँ यो प्रश्न आउने नै थिएन।
त्यो सबै खालका कुराहरू चाहिँ हुन्छ। गऱ्यो भने आउने हो।
ठिकै छ, उहाँलाई सोध्न चाहन्छु, इन्जिनियरिङ क्षेत्रको विकाससँग शैक्षिक तथा प्राविधिक संरचना पर्याप्त देख्नु भएको छ?
म यही कुरामा आउन चाहन्छु।
विज्ञ पनि हुनुहुन्छ,
अघि निरौला सरले पनि यो कुरा उठाइसक्नुभयो।
हामी यसैकै सेरोफेरोमा छौँ। हजुर।
यसमा अब हाम्रो जुन गुणस्तरीयताको कुरा छ, गुणस्तरीयतामा केही प्रश्नहरू पनि उब्जिएका छन्, प्रश्नहरू नभएका होइनन्। अब त्यो गुणस्तरीयताको परीक्षण गर्ने, अनुगमन, मूल्याङ्कन गर्ने काम भनेको सम्बन्धित विश्वविद्यालय हो, जसले चाहिँ नि कलेजहरूलाई चाहिँ सम्बन्धन दिएको हुन्छ। अब इन्जिनियरिङ काउन्सिलको नर्म्सहरू र त्यस्तै विश्वविद्यालयको पनि जुन नर्म्सहरू हुन्छ, त्यो नर्म्समा रहेर कलेज खोलेको छ कि छैन त्यो चाहिँ विश्वविद्यालयले हेर्नु पर्यो। यदि नर्म्समा रहेर चाहिँ कलेज खोलेको छैन भने विश्वविद्यालयले त्यो कलेजलाई चाहिँ बन्द गर्नु पर्यो। यो चाहिँ अब विश्वविद्यालय र अब त्यस्तै अब सम्बन्धित मन्त्रालय भनेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पनि त्यहाँ जोडिन आउँछ।
हजुर हजुर।
अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अब प्रत्यक्ष अनुगमन त अहिलेसम्म गरेको पाइँदैन। अब विश्वविद्यालयबाट नै अब अनुगमन हुनुपर्ने हो र विश्वविद्यालयबाट पनि कहिलेकाहीँ अनुगमन त भइरहेकै हुन्छ, तर पर्याप्त अनुगमन चाहिँ भएको पाइँदैन,
प्रभावकारी पनि देखिएको छैन, त्यसको नतिजा मुखी पनि पाएको छैन हामीले।
छैन। र त्यस्तै अब यो Nepal engineering council, Nepal engineering परिषदले चाहिँ अब हरेक साल चाहिँ अनुगमन गरेको हुन्छ र त्यसको आधारमा चाहिँ नि कलेजहरूलाई चाहिँ नि अब सञ्चालन गर्न योग्य छ कि छैन भनेर पनि उसले चाहिँ नि
परीक्षणहरू पनि गर्नुपर्ने हो होइन?
परीक्षण पनि गरिरहेकै हुन्छ।
र यस्ता कलेजहरू खोल्दाखेरि के कुराहरू, आधारभूत कुराहरू पनि त्यो चाहिनुपर्ने कुरा हो, त्यो पनि छैन होइन?
हो, त्यो चाहिँ अब यदि छैन भने खोल्न दिनु भएन। यो चाहिँ नि अब यसमा चाहिँ अब हाम्रो
भएन, अनुमति किन दिइन्छ होइन, त्यो पनि।
विश्वविद्यालयदेखि लिएर अब यो चाहिँ नि सरकारकै कमजोरीको रूपमा चाहिँ यसलाई
हजुर
ए हो, हो,
हेर्न सकिन्छ।
हजुर।
किनभने पर्याप्त भौतिक पूर्वाधार, शैक्षिक जनशक्ति छैन भनेदेखि र त्यहाँ चाहिने आवश्यक यन्त्र उपकरणहरू के के छ होइन, त्यस्तै
ठिक भन्नुभयो, खाली भयो,
त्यो संयन्त्रहरू अब हामीले खोज्नु पर्यो होइन, कुन कुन संयन्त्रलाई हामीले प्रयोग गर्नुपर्ने हो, कुन चाहिने कुराहरू त हामीले त त्यो सबै कुरालाई चाहिँ पर्याप्त मात्रामा खोज्नु पर्यो नि त होइन।
पुस्तकालयहरू छैन भने खोल्न दिनु भएन। हजुर हजुर,
स्रोत साधनहरू कहाँ के छन्, कसो छन्। अब हामीले विद्यालय मात्रै खोल्ने, इन्जिनियरिङ कलेज खोल्ने र विद्यार्थी पनि भर्ना गर्ने अनि उनीहरूलाई चाहिने जति पनि छ नि संयन्त्रहरू चाहिँ हामीसँग छैन भने त त्यो खोल्नुको अर्थ रहेन नि त।
र होइन त्यो त जसले चाहिँ अब कलेज सञ्चालन गर्छ उसले पनि पर्याप्त पूर्वाधारहरूको विकास गर्नु पर्यो, शैक्षिक जनशक्तिको विकास गर्नु पर्यो, चाहिने यन्त्र उपकरणदेखि लिएर सबै।
तपाईँ विज्ञ हुनुहुन्छ, तपाईँले के देख्नु भएको छ नेपालको इन्जिनियरिङ कलेजहरूको अवस्था कस्तो छ?
अहिलेसम्म मैले हेर्दा इन्जिनियरिङ कलेजहरूको अवस्था चाहिँ राम्रै देखिन्छ। अब केही कमी कमजोरीहरू त छन्।
अह अह
त्यो कमी कमजोरी भनेको अब हाम्रो केही नीतिगत कमी कमजोरी पनि होलान्।
उहुँ, उहुँ,
अघि हामीले भने जस्तो अब अनुगमनको पनि कमी कमजोरीहरू अब होलान् त्यसमा।
उहुँ,
अहिलेसम्म राम्रै देखिन्छ। तर अघि जुन अब विदेश धेरै विद्यार्थीहरू जुन भन्नुभयो किन गइरहेका छन्, स्पेसल्ली विशेष गरी यो विज्ञान तथा प्रविधिको क्षेत्रमा भनेर अघि पनि प्रश्न उठेको थियो।
उहुँ,
यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि विदेश उनीहरू जानु भनेको चाहिँ मुख्य कुरा चाहिँ अवसरको खोजीमा गएको हुनुपर्दछ।
उहुँ,
हुन त नेपालमा पनि अवसर नभएको चाहिँ होइन, किनभने अब हामी चाहिँ एउटा हाम्रो देशमा एउटा ठुलो राजनीतिक परिवर्तन भएर हामी चाहिँ एक हिसाबले हेर्ने हो भने नयाँ युगमा नै प्रवेश गरेका छौँ अहिले।
उहुँ।
र अब यो हिसाबले हेर्दाखेरि हामी जस्तो अब विकसित देशहरू अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया, जापान जो चाहिँ नि अब विकसित भइसके उनीहरूलाई नयाँ नयाँ कुरा चाहिँ नि खासै गर्नु छैन। तर नेपालमा चाहिँ हामीले धेरै नयाँ कुराहरू गर्न सक्छौँ,
जस्तो शैक्षिक हबै खोल्न सक्ने सम्भावना छ भन्नुभएको छ मन्त्रीज्यूले, तपाईँले के देख्नुहुन्छ?
त्यो पनि छ। त्यो छ। नेपाल भनेको अघि अब हाम्रो मैले अघि भने कि ल्यान्ड अफ अपर्च्युनिटी अहिले नेपाल हो भन्ने हो भनेदेखि अमेरिका बेलायत भन्दा पनि, किनभने यहाँ धेरै अवसरहरूको
अनि उहुँ,
सही कुरा।
खानी छ, त्यो अवसरहरू हामीले सिर्जना गर्न सक्छौँ।
उहुँ, उहुँ,
अघि अब इन्जिनियरहरू बेरोजगार छन् भन्ने कुरा पनि सरहरूले उठाउनु भयो।
उहुँ,
त्यो अब बेरोजगार हुनुपर्ने अवस्था नेपालमा खासै अब त्यो अवस्था चाहिँ अब हुँदैन। त्यो अब भनौँ न रोजगारीका विभिन्न अवसरहरू चाहिँ नि सिर्जना गर्न सकिन्छ।
अह
इन्जिनियरले आफैले चाहिँ नि रोजगारीहरू सिर्जना गरेर अरूलाई चाहिँ रोजगारी दिन सक्छ।
अह
इन्जिनियर चाहिँ नि अब रोजगारी खोज्दै हिँड्ने होइन कि उसले चाहिँ अरूलाई रोजगारी दिनु पर्यो।
उहुँ।
त्यो खालको चाहिँ नि कन्सेप्ट डेभलप गरेर चाहिँ नि इन्जिनियरिङ समुदाय चाहिँ नि अगाडि बढ्नु पर्यो। त्यसो हो भने चाहिँ नि बेरोजगार भएर बसिरहनु पर्ने अवस्था हुँदैन।
ठिक छ सर।
र अघि अब कुरा उठ्यो कि हाम्रो अब यो नयाँ नेपाल, जुन हाम्रो नयाँ नेपालको चाहिँ नि अहिले परिकल्पना छ, नयाँ नेपालको लागि त अब इन्जिनियरहरू नभई हुँदैन, इन्जिनियर नै अब प्रमुख जनशक्ति हो, इन्जिनियरले नै गर्ने हो।
अह सबै इन्जिनियरले डिजाइन गर्ने हो होइन?
इन्जिनियर भनेपछि तपाईँले चाहिँ अब संरचनाको लागि मात्रै नबुझेर अरू विभिन्न क्षेत्रका इन्जिनियरहरू छन्।
हजुर हजुर
संरचनाको लागि अब सिभिल इन्जिनियर भयो भनेदेखि त्यस्तै अब इलेक्ट्रिकल इन्जिनियर भयो होइन, इलेक्ट्रिसिटी प्रोडक्सनदेखि लिएर इन्जिनियरकै जनशक्ति हो होइन।
हजुर हजुर। सबै क्षेत्रमा टेवा पुर्याउने जनशक्ति त इन्जिनियरले उत्पादन गरिरहेको हो। हजुर
सिभिल मात्रै नभएर electrical, electronics, computer, IT, mechanical, geomatic, एरोनोटिकलदेखि लिएर विभिन्न क्षेत्रमा इन्जिनियरहरू नै चाहिन्छ।
हजुर हजुर।
र
अब यसमा त विकास गर्नु पर्यो नि त होइन, यो जनशक्ति उत्पादन त हामीले गर्नुपर्छ विकासको लागि, सरकारको नारा पुरा गर्नको लागि होइन?
अब यी विभिन्न क्षेत्रहरूमा जनशक्ति उत्पादन अब अहिले भइरहेका पनि छन्, नयाँ नयाँ विषयहरू पनि अहिले अब थप भइरहेका पनि छन्।
हामीले प्रयोग गर्न सकेका छौँ त? सरकारले ती जनशक्तिलाई प्रयोग गर्न सकेको छ?
सरकारले जनशक्तिलाई प्रयोग गरिरहेको छ, किनभनेदेखि अब
के केमा प्रयोग गरेको छ भनिदिनुहोस् न।
सरकारका पनि विभिन्न अब निकायहरू छन् जहाँ चाहिँ प्राविधिकहरू चाहिन्छ।
अह, सिटिबिटी कुराहरू पनि आइरहेको थियो।
जस्तो उदाहरणको लागि विभिन्न विभागहरू, जस्तो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको चाहिँ नि जलस्रोत तथा सिँचाइ विभाग भयो, जो चाहिँ विशुद्ध प्राविधिक विभाग भयो। त्यस्तै यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको जल तथा मौसम विज्ञान विभाग भयो, त्यस्तै सडक विभाग भयो, त्यस्तै खानेपानी भयो, सहरी विकास भयो।
हजुर
यी विभिन्न मन्त्रालय र विभागहरूमा चाहिँ नि यो प्राविधिक जनशक्ति नै धेरै चाहिन्छ, प्रशासनिक भन्दा पनि प्राविधिक जनशक्तिले नै काम गर्ने हो। काम गर्ने भनेको प्रशासनिक जनशक्ति भनेको त एउटा फेसिलिटेसन गरिदिने मात्रै हो।
हजुर
त्यसैले यो नेपालमा पनि सरकारी निकायदेखि लिएर अर्ध सरकारी, गैर सरकारी, त्यस्तै अन्तर्राष्ट्रिय गैर सरकारी निकायहरूमा चाहिँ नि इन्जिनियरहरू जुन प्राविधिक जनशक्ति हुन् ती इन्जिनियरहरू चाहिँ नि खपत भइरहेका छन् र काम गरिरहेका पनि छन्, नगरेका होइनन्।
हजुर।
अघि नै मैले भनिहालेँ कि अपर्च्युनिटी अथवा अवसरको चाहिँ नि हामीले सिर्जना गर्नु पर्यो।
व्यवस्थित पनि हुन सकेका छैन ती जनशक्ति हामीले देखिरहेका छौँ,
व्यवस्थित रूपमा काम भइरहेको छ, नभएको
भइरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई आज छ भोलि छैन, भोलि छ पर्सि छैन, त्यस्तो कुरा भइरहेको छ। ढुलमेलको अवस्था हामी देख्न सक्छौँ
होइन। जो अब विभिन्न सरकारी निकायहरूमा काम गर्नुहुन्छ उहाँहरूको लागि त अब एउटा सरकारी निकाय भनेपछि त्यो चाहिँ नि अब सेक्योर फिल्ड नै हुन्छ होइन। जुन तपाईँले चाहिँ नि अब अलिकति यो प्राइभेट संस्थाहरूको कुरा गर्न खोज्नु भएको होला होइन, त्यसमा चाहिँ नि अब केही अब यो स्थिरताको समस्याहरू केही केही छ, नभएको त होइन।
सेक्टरको क्षेत्रमा। हजुर।
त्यो चाहिँ अब विभिन्न फ्याक्टरहरूले चाहिँ त्यसलाई गभर्न गर्छ।
जो सुधार उन्मुखमा हामी लम्किँदैछौँ।
सुधार उन्मुख त छ, नभएको होइन, र प्राविधिक जनशक्ति अझै हामीलाई चाहिन्छ, नचाहिने होइन यो नयाँ नेपाल निर्माण गर्नको लागि।
हजुर।
र धेरैभन्दा धेरै केही सम्भवै छैन, धेरैभन्दा धेरै इन्जिनियर हो वैज्ञानिकहरू हामीलाई चाहिन्छ र ती इन्जिनियर र वैज्ञानिकहरू खपत हुने धेरै ठाउँहरू नेपालमा छ, नभएको होइन।
विज्ञान र प्रविधि बिना त केही सम्भवै छैन होइन? देश निर्माण गर्ने कुरा गरिरहेका छौँ, देशको संरचना कुरा गरिरहेका छौँ। हजुर। यस्ता वैज्ञानिकहरू जसले हामीसँग एकजना वैज्ञानिक पनि हुनुहुन्छ, उहाँले पनि एउटा नयाँ कुराहरू हामी माझ भनिरहनु भएको छ होइन?
हो।
उहाँ सरलाई म सोध्न चाहन्छु, विज्ञान र प्रविधिको विषय राजनीतिक नेतृत्वको प्राथमिकतामा परेको छ या छैन?
जति पर्नु पर्ने हो त्यति परेको छैन। कोसिस गरिएको छ, किनभने योजना आयोगमा पनि इन्जिनियरको प्रतिनिधित्व गराएको देख्छु म, तर यो कहाँनिर तालमेल मिलेको छैन मैले भन्न सक्दिनँ, मन्त्रीज्यूलाई बढी थाहा होला। कहाँनिर तालमेल मिलेको छैन, जति हामी गर्न सक्छौँ, म भन्छु हामीसँग प्रचुर क्षमता छ। भाइ अब यङ भाइ यहाँ हुनुहुन्छ, क्षमता छ।
हजुर
मैले अघि पनि भने, त्यसलाई फेरि दोहोऱ्याउँछु। मलाई लाग्छ उहाँ अब देश विदेश सबै बुझ्नु भएको छ मन्त्रीज्यू, मैले पनि दुई चारवटा देश बुझेको छु। हामी कुनै देशका नागरिकभन्दा कमी छैनौँ। यहाँ कहाँनिर तालमेल नमिलेर हो हामीले जति प्रतिफल निकाल्नुपर्ने हो त्यति निकाल्न सकेका छैनौँ।
हजुर।
मान्छे अयोग्य भएर होइन, सबै योग्य नै छौँ। तर त्यो हुन्छ भन्छ नि एउटा तास खेल्नेहरूले
नतिजामुखी परिणाममुखी कामहरू हामीले गर्न सकेनौँ।
पनि प्योर सिक्वेन्स डर्टी सिक्वेन्स भन्छ नि, त्यो प्योर सिक्वेन्स मिलाउन हामी कहाँनिर चुकेका छौँ, त्योतिर ध्यान दिनुपर्छ। हामी सक्षम छौँ, यो देश बनाउन विदेशी ल्याउनु पर्दैन, हामी नै छौँ। मलाई लाग्छ त्यत्रो विदेशी एड पनि हामीसँग जस्तो चाहिएन, इच्छा शक्ति चाहियो। यहाँ इच्छा शक्ति भयो भने यो देश बन्नमा कुनै गाह्रो छैन, समृद्धि हाम्रो अगाडि छ। मेरो चाहिँ कन्क्लुजन यही हो।
ल, एकदम राम्रो कुरा गर्नुभयो। मलाई सोध्न चाहन्छु, एउटा वैज्ञानिकले नयाँ नयाँ कुरा पत्ता लगाउनको लागि उसलाई के के कुरा, के के संयन्त्रहरू चाहिन्छ?
जस्तै म एउटा सानो कुरा जोड्न चाहन्छु, अहिले फर्क वैज्ञानिक फर्क भन्ने एउटा अवधारणा पनि ल्याएको छ है।
अह
अब बाहिरको वैज्ञानिकलाई चाहिँ फर्क भनिरहेछ सरकारले, उतातिर चाहिँ प्रोत्साहन गरिरहेछ, अनि यहाँको लागि चाहिँ केही पनि प्रोत्साहन छैन क्या।
अह अह
जब बाहिर गइसकेकोलाई चाहिँ लिएर आउन खोजिरहेछ भने पहिलो कुरोमा यहाँकोलाई प्रोत्साहन गर्नु पऱ्यो, एउटा कुरो त्यो राख्न चाहन्छु।
हजुर हजुर। अह हजुर।
र दोस्रो कुरो अघि मैले भनेको जस्तै एक एक महिनामा हामी पत्रिका हेऱ्यौँ भने काहीँ न काहीँ नयाँ नयाँ कुरा विज्ञान प्रविधि सम्बन्धी नयाँ नयाँ कुरो, कुनै सिभिलको होस्, इलेक्ट्रिकल होस्, इलेक्ट्रिकल प्रविधि सम्बन्धी कुरा नयाँ नयाँ आइरहेको हुन्छ। मेचीदेखि महाकालीसम्म कसैले न कसैले नयाँ काम गरेको हुन्छ। त्यसलाई आफ्नो क्षेत्रलाई पत्ता लगाएर, मैले अघि भने जस्तै विज्ञान प्रविधितिर छ कि एरोनोटिकतिर छ कि त्यसलाई पहिचान गरेर उनीहरूले प्रोत्साहन गर्नु पऱ्यो। त्यो भनेको त उनीहरूको रिसर्च पनि हो एउटा, पछि आफूलाई काम लाग्ने कुरो हो किन त्यो पनि पत्ता लगाउनु पऱ्यो। र दोस्रो कुरो जस्तो सरले अघि 7-8 क्लासको भन्नुभयो धनगढीको एकजनाले भनेर, त्यो 7 क्लास पढ्ने होस् या 4 क्लास पढ्ने वा 2 क्लास पढ्ने होस्, कुनै नौलो कुरा छ जुनले चाहिँ नयाँ कुरा गर्न सक्छ भने त्यसलाई युनिभर्सिटीमा गएर उसले रिसर्च गर्न पाओस् वा कुनै प्रोफेसरहरूसँग अन्डरमा उसले काम गर्न पाओस् र त्यसलाई चाहिँ एउटा कुनै लेभलले 8मा पढ्ने यसले गरेको चाहिँ हुँदैन भन्ने एउटा ब्यारियर चाहिँ खडा नहोस्, त्यसले गर्न पाओस्, त्यो भन्न चाहन्छु। र अर्को कुरो, अनि अघि पेटेन्टको पनि कुरा आयो, मैले बनाएँ, म त एउटा हामी भनौँ न यस्तो युवाहरू त बगेको खोला जस्तो हो, यहाँ पाएन भने अगाडि, अगाडि पाएन अगाडि, हामीले त एउटा खोजिरहेको हुन्छौँ। जस्तै अब विदेश, मलाई विदेश जाने कुनै पनि रहर छैन, कुनै पनि इच्छा छैन, जान्थेँ म बाहिर ट्रेनिङहरू प्रोभाइड गर्न पनि गइरहेको हुन्छु होइन। तर के हुन्छ भन्दाखेरि जस्तै मैले अब यहाँ ठाउँ पाइनँ भने मैले यो इन्डियन, यो इन्टरनेसनल पेटेन्ट भन्छ वा युएस पेटेन्ट भन्छ, इन्डियामा गर्नुपर्ने हुन्छ वा नेपाल छोडेर बाहिरी मुलुकमा गर्नुपर्ने हुन्छ त्यो पेटेन्ट होइन, त्यो गर्नुपर्ने हुन्छ किनकि आफ्नो यो क्लेमको लागि, आफ्नो यो जुन डिभाइस छ त्यो बनाएको हुँ भनेर दाबी गर्नको लागि। त्यो चाहिँ अब नेपाल सरकारले मेरो मात्रै होइन, कुनै पनि अहिले नेपालमा धेरै छैन, 80भन्दा माथि चाहिँ रजिस्टरै छैन कि पेटेन्ट। पेटेन्ट नै कसैले पनि दाबी गर्नु एकदम लामो प्रोसेस भएर पेटेन्ट भएको छैन। एकजना हाम्रो डाक्टर कान्ति भन्ने हुनुहुन्थ्यो, कान्ति श्रेष्ठ नासबाट, उहाँले 10 वर्ष भयो अरे पेटेन्टको हालेको, त्यो प्रोसेसमै छ अरे 10 वर्ष क्या। त्यो भएर त्यो पनि एउटा पेटेन्टको लागि पनि एउटा गभर्मेन्टमा जहिले पनि पेटेन्टको कुरा सुनिन्छ, तर त्यसलाई फरवर्ड कहिले गरेको छैन क्या। त्यो पेटेन्टको प्रोसेस भयो भने पनि अझै राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई।
जस्तो संयन्त्रहरू पनि हुन्छन् नि त, यहाँले भन्नुभयो खोज अनुसन्धानहरू त त्यो आफ्नो पाटो छँदैछ, तर तपाईँ एउटा वैज्ञानिकले चाहिँ नयाँ कुराहरू पत्ता लगाउने काम गर्नुहुन्छ होइन? तपाईँ जस्तो वैज्ञानिकले चाहिँ अब कुनै नयाँ ठाउँमा तपाईँ जानुभयो, त्यसको बारेमा तपाईँलाई पत्ता लगाउनु पर्यो के हो खास भनेर गहिरामा पुग्नको लागि चाहिँ तपाईँको संयन्त्र यन्त्रहरू चाहिँ के हुनसक्छ? तपाईँ कहाँबाट सुरुवात गर्नुहुन्छ?
त्यो त अब
फरक तरिकाले त्यो कारण असरहरू पत्ता अरूभन्दा त भिन्न तरिकाले तपाईँ दिनु पर्यो नि त। वैज्ञानिकको भनेको सत्य तथ्य फ्याट कुरा हुन्छ, त्यहाँ कुनै सैद्धान्तिक कुराहरू हुँदैन नि त। कारण र असर के हुनसक्छ?
रिसेन्टली अब के भन्नुपर्दा तपाईँ सुरुमा त उसले सोचाइराख्ने हो, यस्तो कुरो हुन्छ कि हुँदैन, यस्तो गर्न मिल्छ कि मिल्दैन भनेर सुरुमा त सोचाइ हुन्छ उसको। त्यसपछि प्र्याक्टिकली गर्नको लागि उसँग एउटा वर्कसप हुनु पऱ्यो, ल्याब हुनु पऱ्यो। अब विभिन्न क्षेत्रको वैज्ञानिकहरू हुन्छ, यता जेनेटिकतिरको हुन्छ, मेडिकल फिल्डतिरको हुन्छ, यता अरूतिरको हुन्छ होइन। अब मेन कुरो भनेको उसलाई एउटा ल्याब चाहियो।
जस्तो वैज्ञानिकले त प्रमाणित गर्नुपर्छ होइन, त्यत्तिकै हचुवाको भरमा बोलेर त भएन।
हजुर, म
त्यो प्रमाणित गर्नको लागि आधारहरू त हामीसँग चाहिन्छ होइन? आधारहरू के के हुनुपर्छ?
अब यस्तो हो, पहिलो कुरो मैले ल्याब भने ल्याब पनि चाहियो र उसले के गर्न खोजेको, जस्तै मैले ड्राइभर जाने गाडीको ब्रेक लाग्ने सिस्टम बनाएको छु, त्यो ड्राइभरमा हालेर गाडीलाई हालेर प्र्याक्टिकली त देखिन्छ नि त, आउटपुट आउने खालको काम हुनु पऱ्यो। हो, त्यसको लागि हामीले अत्याधुनिक देखिनु पऱ्यो।
कारण दोष देखिनु पर्यो।
मैले बनाएको जस्तो मानौ मेरो आँखा कमजोर छ, मैले चस्मा बनाएँ, एकछिनलाई चस्मा लाएर मैले देखेँ भने त्यो आउटपुट भयो क्या, त्यो खालको काम हुनु पऱ्यो। जे गर्न खोजेको त्यो आउटपुट आयो भने अनि त्यसपछि बल्ल त्यो प्र्याक्टिकल्ली भयो। त्यही हो खास, एक्ज्याक्टली नै त्यही हो खास गर्नुपर्ने।
यसो कति दिन लाग्छ तपाईँहरूलाई चाहिँ एउटा कुरा एउटा विषयमा चाहिँ अध्ययन गरेर प्रमाणित गर्नको लागि वैज्ञानिक हिसाबले सत्य तथ्य
त्यो त
भन्न सकिँदैन।
वैज्ञानिक लाइन, त्यसको समय त्यस्तो निचोड छैन?
समय भनेर ठ्याक्कै भन्न मिल्दैन, त्यो त अब कसरी हेर्दै जाने कुरो हो। अब एउटै कुरो हो भने चाहिँ कति दिन लाग्छ भनेर कोर्स अनुसार गर्न सकिने भयो, त्यही भएर त अनुसन्धान त जति पनि लाग्न सक्छ।
हजुर।
अब जस्तै थोमस एल्भा एडिसनले 9999 चोटिबाट बत्ती बनाए, त्यो 9999 ट्राई एकचोटि लास्टमा ट्राई गरेको थिएन भने त्यो बन्थेन।
हजुर।
त्यो त जबसम्म बन्दैन तबसम्म आफूले ट्राई गरिराख्ने हो, तर त्यहाँ बन्नसम्म आफू चाहिँ लागि पर्नु पऱ्यो,
जस्तो प्रमाणित गर्नको लागि संयन्त्र पर्याप्त मात्रामा हुनुपर्छ, तर नेपालमा छैन।
एकदमै हुनुपर्छ।
अब हामीले कसरी विश्वास गर्ने तपाईँले त्यो जुन निर्माण गर्नुभएको छ, पत्ता लगाउनु भएको कुरालाई, खोज्नु भएको कुरालाई चाहिँ साँच्चीकै हो भनेर विश्वास कसरी गर्ने त? अब
अहिलेको संयन्त्रमा भन्दाखेरि नेपालमा छैन भन्दाखेरि म्यानेज भएको छैन, छन् त छ, छन् त छ।
व्यवस्थित छैन।
हामीसँग यत्रो यत्रो युनिभर्सिटीहरू छ, यत्रो ठुल्ठुलो प्रोफेसरहरू हुनुहुन्छ, बाहिर गएर यत्रो प्रोग्राम गर्नुहुन्छ, यत्रो क्लासहरू लिइराख्नु भएको छ।
हजुर।
त्यो नेपाल सरकारले अलिकति म्यानेज गरिदिन सकेका छैन, छैनै त भन्न मिल्दैन, सहकार्य गर्न सकेका छैन।
सहकार्य गर्न सकिरहेको छैन।
अनि किनकि तपाईँको नेपालको एउटा फ्युज मेसिन भन्ने छ जुन वर्ल्डको दोस्रो आर्टिफिसियल इन्टेलिजेन्समा पर्छ, दोस्रोमा पर्छ त्यो वर्ल्डको है, नेपालको कम्पनी हो।
अनि त्यस्तो सम्पत्ति हामीसँग छ। अनि
त्यस्तोलाई अमेरिकाले रेकगनाइज गरिदिरहेछ, उनीहरूले गरी पनि रहेछन्। अब त्यसलाई छैन भन्नु मिल्दैन।
प्रयोगमा ल्याउन सकेनौँ
उनीहरूको त प्रयोगमा पनि आइरहेछ, नेपालमा चाहिँ अलिकति म्यानेज भएन।
हामी नेपालीले चाहिँ।
जसको म्यानेज भयो, सरकार प्राइभेट निकायबाट पैसा आयो, इन्भेस्ट भयो, त्यो अलिक फस्टाइ पनि रहेको छ, त्यसले पनि मार्केटको लागि अलिकति गाह्रो भइरहेछ है। तर अलिकति म्यानेज मात्रै भइदियो भने सबै काम भयो कि सकिन्छ, गर्न सकिन्छ, छ पनि भन्दा भयो।
हस्, अब म मन्त्रीजीसँग कुरा गर्छु। फेरि पनि हामी विज्ञान र प्रविधिको कुरा गरिरहेका छौँ। अब कसरी फड्को मार्ने विज्ञान र प्रविधिमा हामी?
मेरो विचारमा उहाँ सुमनजीले अलिकति भन्न कोसिस गर्नुभयो, हामीसँग नास्ट भन्ने एउटा असाध्यै एउटा चाहिँ सम्मानित प्रकारको, हामी सबैले सम्मान गर्न पर्ने प्रकारको एउटा संस्था छ है।
हजुर।
विज्ञान प्रविधि राष्ट्रिय प्रतिष्ठान, के अरे
विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान।
प्रज्ञा प्रतिष्ठान नास्ट है। र त्यसमा रहने प्राज्ञहरूको छनौटदेखि नै यी कुराहरू चाहिँ सरकारले ध्यान दिनु पर्यो। र त्यसको छनौट त्यसमा चाहिँ हामी जो प्राज्ञ भनेर राख्छौँ त्यहाँ, जो साइन्टिस्ट भनेर हामीले अब राख्छौँ नि, राख्ने बेलादेखि नै त्यसमा आफ्नो र अर्का भनेर हेर्नु भएन।
हो।
सबभन्दा एकदमै चाहिँ के भन्दाखेरि योग्यतम खालका मान्छेहरू त्यहाँ नियुक्ति हुनु पर्यो। त्यहाँको जुन भिसी भनेर हामी भन्छौँ त्यो भिसीको नियुक्ति पनि सबभन्दा योग्यतम प्रकारको चाहिँ नियुक्ति हुनु पर्यो। त्यहाँ कुनै भागभन्डाको हिसाबले कुनै मन्त्री वा प्रधानमन्त्रीको आफन्त वा नातेदार वा आफ्नो नजिकका मान्छे भनेर लगाएर राख्नु भएन। त्यस्तो गरियो भनेर भने त्यो नास्टको उद्देश्य नै पुरा हुन सक्दैन। पहिलो काम त्यहाँबाट सुरु गर्नु पर्यो। दोस्रो कुरा के गर्नु पर्यो भनेर भने अघि मैले रिसर्च एन्ड डेभलपमेन्टका लागि चाहिँ पैसाहरूको पर्याप्त छुट्याउनु पर्यो भनेर मैले जो भनेको छु, र त्यो नास्टको बजेट चाहिँ के भन्दाखेरि ठुलो बनाइदिनु पर्यो। र त्यहाँ चाहिँ नास्टमा चाहिँ यस्ता खालका चाहिँ वैज्ञानिकहरूले जुन खोज अनुसन्धान जो गर्छन् त्यसको निम्ति पर्याप्त खालको चाहिँ के भन्दाखेरि परिस्थितिहरू त्यहाँ सिर्जना गरिदिनु पर्यो होइन, र इन्करेज गर्नु पर्यो होइन।
सिर्जना गर्नु पर्यो। हजुर।
त्यहाँ चाहिँ त्यस्तो राम्रो राम्रो प्रकारको चाहिँ भनौँ न साह्रै सुविधा सम्पन्न मात्र होइन, त्यसमा चाहिँ नि एकदम वेल इक्विप्ड भनेर भन्छ नि त्यस्तो चाहिँ प्रकारको भनौँ न सामानहरूदेखि लिएर रिसोर्सेसहरूदेखि लिएर प्राज्ञहरूदेखि लिएर काम गर्ने वातावरणदेखि लिएर सबै खालको वेल रिसोर्स खालको क्या स्रोत साधन सम्पन्न त्यसलाई बनाउनु पर्यो।
चुनौती, अवसर, सबै कुराहरू।
त्यसमा चाहिँ कुनै खालको चाहिँ पैसा छुट्याउने खालको कुरा, बजेट छुट्याउने खालको कुरा, प्राथमिकतामा पार्ने खालको कुरामा कन्जुस्याइ गर्नु भएन, हेलचेक्र्याइँ गर्नु भएन। त्यहाँबाट चाहिँ सुरु गरियो भनेर भने मलाई लाग्दछ साइन्स एन्ड टेक्नोलोजी र नवप्रवर्तन होइन, न्यू इन्भेन्सन, नयाँ प्रकारको खोज अनुसन्धान, डिस्कभरिज होइन, अनि त्यो खालको गर्नु पर्यो।
हजुर।
10 वर्षसम्म पनि एउटा मान्छेले चाहिँ के भन्दाखेरि पेटेन्ट राइट नपाउने जस्तो विडम्बनापूर्ण कुरा छ, त्यो चाहिँ नि अन्त्य हुनु पर्यो होइन। र सम्बन्धित मान्छेले गरेको चाहिँ जुन खोज अनुसन्धान हो र त्यसको जे चाहिँ के भन्दाखेरि फाइन्डिङ्स हो नि, त्यो फाइन्डिङ्स चाहिँ उसकै पेटेन्ट राइट हो, बौद्धिक चाहिँ उनको सम्पत्ति हो, त्यो उनकै नाममा दर्ता गरिदिनु पर्यो। र अबको युनिभर्सिटीहरू जब पेटेन्टिङ अथवा चाहिँ त्यस्तो खालको बौद्धिक सम्पत्ति उत्पादन गर्ने किसिमले भनौँ न रिसर्च गर्दैन भनेर भने त्यस्तो विश्वविद्यालयलाई ग्रान्ट पनि नदिने हुनु पर्यो। र जसले गर्छु भनेर के चाहिँ जसले कामहरू गर्छ त्यस्तो युनिभर्सिटिज र कलेजेसहरूलाई चाहिँ सरकारले ग्रान्टहरू पनि दिनु पर्यो। प्रोफेसरहरू पनि चाहिँ के भने त्यसैको लागि चाहिँ एकदम वेल डेडिकेटेड हुनु पर्यो। प्रोफेसरहरू एकदम क्लासरुममा बस्नु पर्यो अथवा चाहिँ टिचर स्टुडेन्टसँग खेल्ने हुनु पर्यो। यस्तो चाहिँ रिसर्च र इनोभेसनमा लागेका मान्छेहरूसँग पर्याप्त समय दिने खालको चाहिँ स्थिति हुनु पर्यो।
घुलमिल भएर।
अनि त्यो खालको कुराहरू भनेर भनेको सबै कुराहरू भनेको मैले भनिहालेँ, यो शिक्षा नीति जो हामीले मस्यौदा गरेका छौँ त्यो कुरामा उल्लेख छ। 479 पेजको चाहिँ दस्तावेज बनाएर हामीले सरकारलाई दिएका छौँ।
हजुर।
सरकारले ढिलो नगरिकन तुरुन्त यसलाई लागू गर्ने खालको कुरा भयो भनेदेखि चाहिँ आफसे आफ नयाँ खालको चाहिँ तपाईँले अनुभूति गर्न पाउनुहुन्छ, यो कुरा हो।
ठिक छ, एकदमै राम्रो कुरा भइरहेको छ आज हामी विज्ञान र प्रविधिको विषयमा। म सरलाई सोध्न चाहन्छु, खडान्द सरलाई, हामीले यो विज्ञान र प्रविधिको क्षेत्रमा फड्को मार्ने कुराहरू त उहाँले उपायहरू बताइसक्नु भएको छ होइन, स्रोत साधनहरू अब हामी कहाँबाट जुटाउन सक्छौँ?
सर्वप्रथम त अब मुख्य रूपमा यसमा सरकार नै जिम्मेवार हुन्छ।
हजुर।
सरकारले नै अध्ययन अनुसन्धान तथा विकासको लागि चाहिँ नि बजेट चाहिँ बढीभन्दा बढी छुट्याउनु पर्यो र त्यो बजेटलाई चाहिँ विभिन्न विश्वविद्यालयहरू, विभिन्न चाहिँ अनुसन्धान केन्द्रहरू मार्फत चाहिँ नि परिचालन गर्नु पर्यो।
हजुर।
जस्तो अघि पनि कुरा आयो Nepal Academy of Science and Technology, जुन चाहिँ अब अहिले प्रमुख रूपमा चाहिँ नि अनुसन्धान गर्ने एउटा एकाडेमी हो नेपालमा। त्यहाँबाट चाहिँ नि अब विभिन्न प्रकारका खोज, अध्ययन, अनुसन्धान, अन्वेषणहरू चाहिँ नि हुनु पर्यो र त्यहाँ चाहिँ नि अब पर्याप्त बजेट पनि छुट्याउनु पर्यो। त्यस्तै अब अहिले विश्वविद्यालयहरूमा चाहिँ नि अब विश्वविद्यालय अनुसन्धान अनुदान आयोग, युनिभर्सिटी ग्रान्ट कमिसन UGC मार्फत पनि फन्डहरू चाहिँ नि आइरहेको, आर्थिक सहयोग चाहिँ आइरहेको अवस्था अहिले पनि छ, नभएको त होइन। अहिले पनि सानातिना रिसर्चका कामहरू त भइरहेका छन्, नभएकै चाहिँ होइन नेपालमा।
हजुर।
तर ठुलो स्केलको चाहिँ नि रिसर्चको काम, अध्ययन अनुसन्धानको काम चाहिँ नि त्यति भएको पाइँदैन।
फितलो भएको छ। हामी जहाँ पनि हरेक विषयमा चाहिँ अध्ययन अनुसन्धान चाहिँ गहिरामा र प्रभावकारी रूपमा हुन सकिरहेको छैन।
गहिराइमा र प्रभावकारी रूपमा अहिलेसम्म नभएको अवस्था छ। त्यसको लागि जुन अघि पूर्व शिक्षा मन्त्री गङ्गालाल तुलाधरज्यूले पनि भनिसक्नुभयो, जुन राष्ट्रिय शिक्षा नीतिमा उहाँले चाहिँ नि जोड दिनुभएको छ, त्यो शिक्षा नीति आएपछि चाहिँ नि अब त्यसबाट पनि चाहिँ के
उहाँले धेरै राम्रो कुरा गर्नुभएको छ होइन, सकारात्मक कुरा। राष्ट्रिय शिक्षा नीति पारित भए पनि हामीले सोचेअनुसार फड्को मार्न सक्छौँ भन्ने आशामा छौँ हामी।
सकिन्छ भन्ने चाहिँ नि लाग्दछ मलाई पनि।
उहाँ सरलाई म सोध्न चाहन्छु, जस्तो कि विकासको लागि प्रविधि अनिवार्य छ, हामी सबैले मनन गरेका कुरा हौँ र राष्ट्रिय शिक्षा नीतिमा पनि त्यो कुरा छ भनेर पूर्व शिक्षा मन्त्रीले भनिसक्नु भएको छ। तर यो भनिरहँदाखेरि प्रविधिको विषय चाहिँ छायामा परिरहन्छ किन?
यो अघि पूर्व मन्त्रीज्यूले भन्नुभयो नासको उपकुलपतिदेखि लिएर वैज्ञानिकहरू छान्दाखेरि बुद्धि पुर्याउनुपर्छ भन्ने, त्यसलाई जोड्दै म के भन्छु भने सबै ठाउँमा इभन शिक्षा मन्त्री हुने मान्छे पनि छानिनु पर्यो। त्यो शिक्षा मन्त्रीको पदमा यसले बस्यो भने त्यसले त्यो कार्यक्षेत्र सम्हाल्न उचित गर्छ, न कि उसको मान्छे त्यहाँ राख्ने यसको मान्छे त्यहाँ होइन। युनिभर्सिटी, हाम्रा 6वटा युनिभर्सिटी छन्, 6वटा युनिभर्सिटीको उपकुलपति पनि त्यो युनिभर्सिटी ड्राइभ गर्न सक्ने हो कि होइन बुझेर त्यसको क्यापासिटीलाई हेरेर गर्नु पर्यो। अब भौतिक योजना मन्त्रीको सचिव ए होइन उहाँले साह्रै भन्नुभयो त्यसलाई नै लगिदिउँ होइन, त्यो भौतिक योजना मन्त्रालयको सचिव त्यसले चलाउँछ कि चलाउँछ, त्यसको भएभरको मध्येको गतिलो मान्छे त लान सकियो नि त। एवं हिसाबले सबै ठाउँमा राइट म्यान राइट प्लेस गर्नै पर्छ। अब अर्को कुरा के आयो भने research and development, research and development कहीँ जानु पर्दैन। हामीलाई प्रष्ट थाहा छ एउटा ब्याङ्कले के अरे के भन्छ त्यसलाई सेयर बाहिर मार्केटमा निक्लियो भने 100 गुणा 200 गुणा बढी पैसा हाल्दो रहेछ, कहाँ बाहिरबाट आउँछ र पाकिस्तानमा यीका व्यक्तिले हाल्ने होइन। गभर्मेन्ट यस्तो विश्वासिलो हुनु पर्यो, यहाँ ल्याऊ त इन्भेस्टमेन्ट गर्न, हाइड्रो पावरको खुलोस् त एउटा 100 गुणा 200 गुणा पैसा त रहेछ त हामीसँग। तर यहाँ के भयो भने विश्वासको वातावरण भएन। विश्वासको वातावरण क्रिएट गरौँ, राइट म्यान राइट प्लेसमा चलौँ। यो पैसा जिन्दगीमा अब यहाँ नेताहरू सुनिन्छ, म कहाँ त्यसले सुतेको खाटमा सुत्छु, उसले बसेको कुर्सीमा म कहाँ यहाँ बस्छु, होइन नि। मेरो मकसद हुनु पर्यो। मैले इन्जिनियरिङ काउन्सिलमा गएर म अध्यक्ष, म चाहिँ मै फेसिलिटी हुनु परेर भनेर त्यो भएको गाडी भएन, अर्को गाडी किन्नु पर्यो, तिर लाग्यो भने त अनि देश त कहिले धरती
व्यक्तिगत स्वार्थ भन्दा पनि, व्यक्तिगत सेवा सुविधा भन्दा पनि देश र राष्ट्रको हितमा लागि समर्पित हुनु पर्यो, त्यस्तो व्यक्ति।
माता त सधैँ रुने नै भइन् नि। हामी एकत्रित भएर राइट म्यान राइट प्लेसमा गरौँ। बाहिरको पैसा यहाँ ऊ त्यो मैले भक्तपुरको सुनेको थिएँ, खोइ यो जर्मनहरू के गर्छ, मेरो घर गनाएर हैरान भयो, फोहोर चाहिँ त्यहीँ लगेर छोडिदिने, अनि जर्मनले त्यो त्यहाँ गन्ध त छरिदिने होइन नि त।
ओहो।
त्यसले गर्दा हामी सचेत हुनु पर्यो। मेरो अघिदेखिको मकसदै त्यही हो। र जो मान्छेको क्यापासिटी छ, क्यारिस्मेटिक छ, त्यसलाई चाहिँ रिकग्नाइज गरिदिनु पर्यो।
हाम्रो भन्दा पनि राम्रो मान्छेलाई चाहिँ चुन्नु पर्यो सही ठाउँमा चाहिँ।
यो भाइको सुमन भाइको भनाइ पनि त्यही हो, मलाई रेकग्निसन भएन, एउटा कलेजले त फ्री पढाइदियो, त्यतिले मात्रै पुगेन, किन उसका कति सोच थिए होला, अब सोच मात्रै उसलाई त चाहियो नि त, उसलाई त संयन्त्र चाहियो, उसलाई फेसिलिटी चाहियो, उसलाई टेन्सन हुनु भएन, यी जम्मै कुरा त त्यो वैज्ञानिकले छोडिदिनु पर्यो नि त।
हजुर, अझ सोचमा विकास हुनको लागि, विस्तार गर्नको लागि होइन चाहियो।
त्यो चाहिँ कसले अन गर्छ त?
हजुर हजुर, सरकारले यो कुरामा ध्यान दिनु पर्यो।
माहुलीले सबैले दिनु पर्यो। मन्त्रीज्यूले भने जस्तो अब शिक्षा नीतिमा के छ त मलाई थाहा छैन, तर म उहाँलाई विश्वास गर्छु, उहाँले गतिलो कुरा छ भने चाहिँ मैले
हजुर, होइन, उहाँको पालोमा बजेटको कुरा गर्नुपर्दा 17.9 हो कि यस्तो लगभग थियो, त्यो राम्रो अहिले घटेको हो होइन।
थाहा छ मलाई, उहाँ शिक्षा मन्त्री हुँदा त क्वार्टरमै गएर एकछिन इभिनिङ बिताएर पनि फिर्ने मान्छे म हुँ। उहाँ कतिको क्यापेसिटीवाला मान्छे हो मलाई थाहा छ, तर त्यो कुरा त सुनिदिनु पऱ्यो नि त, ल्याइदिनु पऱ्यो।
हजुर।
होइन भने यी यस्तै गरेर बसमा उहाँको कति 300 498 कति भन्नुभयो, त्यो पेजको डकुमेन्ट यस्तै गरी फोरममा विज्ञहरू राखेर विवेचना गर्नु पऱ्यो।
ओहो। हजुर।
कुनै कुरा कमजोरी रहेछ भने तिनीलाई निकाल्नु पऱ्यो, बेटर कुरा रहेछ भने इन गर्नु पऱ्यो।
उहाँले एकदमै खुलेर आफ्नो विगतमा गर्दै आउनुको काम र अहिले भइरहेका प्रयासहरूको बारेमा हामी मजाले भन्नुभएको छ।
हजुर,
यो प्रयास एकदमै सकारात्मक छ, यसमा हामी सबैले साथ दिनुपर्छ।
एक्ज्याक्टली,
हामी किनकि विकास समृद्धि कुरा गरिरहेका छौँ, देशलाई कसरी समृद्धितिर लान सक्छौँ भनेर चाहिँ हामी लागि परेका छौँ। सबै क्षेत्रमा यहाँले अघि पनि कुरा उठाउनु भएको छ, सबै क्षेत्रबाट सबै व्यक्तित्वहरूले चाहिँ साथ दिनुपर्छ। र भन्दै सरलाई अब उहाँलाई म सोध्न चाहन्छु, एउटा विज्ञान र प्रविधिको विकासको लागि वैज्ञानिक दृष्टिकोण कस्तो हुन्छ?
विकास, हाम्रो देशको विकास गर्नको लागि होइन,
विज्ञान र प्रविधिको विकास गर्नको लागि, विकास त छँदैछ, र विज्ञान र प्रविधिको विकास गर्नको लागि चाहिँ वैज्ञानिक दृष्टिकोण कस्तो हुनुपर्छ र कस्तो हुन्छ?
समग्रमा भन्नुपर्दाखेरि अघि सरले पनि कुरा उठाउनुभयो, हाम्रो जुन लेभल छ नि, अब बाहिर हाम्रो 5, 6, 7बाट नै त्यसलाई त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्दै गइन्छ। बच्चा बच्चीलाई कुन फिल्डमा जाने, उसको लागि सही मार्गनिर्देशन के हो भनेर गरिन्छ। एउटा त्यो कुरा हुन जरुरी छ। हाम्रो स्टिम एजुकेसन जुन छ, स्टिम एजुकेसन पनि लागू गर्न जरुरी छ। जुन हामीले एउटा, मैले पनि एउटा फोरम काइँचो ग्रुप भन्ने फोरम बनाएर बुढानीलकण्ठ स्कुलमा चाहिँ अहिले म गरिदिइरहेको छु। प्लस 16 नम्बर वार्डमा अहिले म फ्रीमा अस्ति पाएको पैसाले गरिदिइरहेको छु सरकारी स्कुलमा होइन।
हजुर।
त्यो स्टिम एजुकेसनले चाहिँ के गर्छ भने उसको क्युरियोसिटी बढाउने काम गर्छ एउटा, अनि उसले आफूले चाहिँ म आफू केमा चाहिँ अब्बल छु भन्ने कुरा पत्ता लगाउँछ, एउटा त्यो हुन्छ। त्यसपछि फर्दर त्यसले जति स्टेप चाल्ने गर्छ त्यो अनुसार करिकुलम डेभलप हुनु पऱ्यो। मेन त शिक्षा नै हो, करिकुलम डेभलप हुनु पऱ्यो।
पाठ्यक्रम हो, पाठ्यक्रम निर्धारण गर्दा पाठ्य विकासले पनि ध्यान दिनु पुर्याउनुपर्छ होइन?
पाठ्यक्रम एकदम पाठ्यक्रम हो, करिकुलम डेभलप हुनु पऱ्यो। र जुन कुरा सरले अघि भन्नुभयो, पैसा कसरी कमाउने, लास्टमा पैसा कमाउने, हामीले देश विकास भनेको पैसा कमाउने
आर्थिक रूपमा पाटो मजबुत त हुनैपर्छ, किनकि विज्ञान प्रविधिको अन्तिम लक्ष्य भनेकै आर्थिक रूपमा सबल हुनु पर्यो होइन?
हो, मजदुर हुनु पऱ्यो। हाम्रो
आर्थिक समृद्धि कुराहरू पनि छ नि त। हजुर।
प्रविधिलाई जोइन गरेर हामीले शिक्षा पनि पायौँ, नलेज पनि भयो, देशलाई पनि भयो।
ज्ञान भयो र आर्थिक
त्यसमा रेभेन्यू कसरी जेनेरेट गर्ने त, त्यो कुरालाई सँगसँगै लग्यो भने
राज्यलाई सम्पत्ति सम्पन्न कसरी बनाउने हरेक कुरामा त्यो
हजुर आफू स्टेबल भयो भने राज्य पनि स्टेबल भयो।
स्टेबल हुन्छ। हजुर।
त्यो कुरालाई सँगसँगै लग्न गयो भने चाहिँ हजुरले भनेको कुरा चाहिँ ठ्याक्कै मिल्न जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल सर, अन्तिम प्रश्न छ पूर्व शिक्षा मन्त्रीज्यूलाई चाहिँ, अब हामी कसरी सम्पन्न हुने, विकास समृद्धिमा चाहिँ सम्पन्न हुन के गर्नु पर्ला? अन्तिम।
हामी सबै चाहिँ इमान्दारितापूर्वक उत्पादनसँग जोडिनुपर्छ, होइन? उत्पादनसँग जोडिनका लागि प्रशस्त चाहिँ कुनै आधार चाहिँ यो भएको देश हो यो, होइन? उत्पादन भन्ने बित्तिकै चाहिँ त धान उत्पादनको मात्रै कुरा होइन, मुख्य कुरा चाहिँ ज्ञान उत्पादनको कुरा हो, होइन? ज्ञान उत्पादनको अहिलेको चाहिँ यो सन्दर्भ भनेको विश्वको चाहिँ नि सन्दर्भ हो, होइन? नलेज इकोनोमी भन्छ, होइन? ज्ञान अर्थतन्त्रको कुरा हो। र यो ज्ञान अर्थतन्त्रको निम्ति सरकारले कस्तो प्रकारको बाटो अख्तियार गरेको छ भन्ने खालको कुरामै यी कुराहरू अन्ततः जोडिने ठाउँ त्यही हो। त्यस कारणले अहिलेको सरकारको समग्र ध्यान चाहिँ त्यो ज्ञान अर्थतन्त्र विकास गर्ने खालको कुरासँग जोडिएको छ, जुन कुरा चाहिँ मैले भनेको उत्पादनसँग जोडिएको कुरा हो। र स्वाभाविक रूपले उत्पादनसँग जोडिने खालको कुरा चाहिँ तपाईँहरूको यो विकास वर्ष 2076 को आज जुन बहस गराउँदै हुनुहुन्छ यसको एउटा सान्दर्भिकता पुष्टि हुन्छ, होइन?
हजुर।
विकास नभइकन समृद्धि हुँदैन, होइन? समृद्धि नभइकन भने मान्छेले सुख प्राप्त गर्न सक्दैन, होइन?
समृद्ध सुख नेपाली सुख। हजुर।
त्यसको निम्ति के हो त भनेर भन्दा अहिले विज्ञान र जो प्रवृत्तिको कुरा जो ल्याउनु भएको छ यहाँले, त्यो मूल रूपमा चाहिँ नि त्यो मैले अघि नै भनिहालेँ, त्यसलाई चाहिँ नि सिपसँग जोड्ने कुरा हो। विज्ञान र प्रविधि एउटा शिक्षा हो, त्यसलाई चाहिँ के भन्दाखेरि त्यसलाई सिपसँग जोड्नु पर्यो।
व्यवहारिक शिक्षासँग जोड्न सक्नु पर्यो।
सिप स्वाभाविक रूपले उत्पादनसँग जोड्नु पर्यो, जोडिनु पर्यो। समग्र उत्पादन भनेर भनेकै अल्टिमेटली त्यो विकास हो, र त्यो विकास भनेर भनेको त्यो समृद्धि हो।
हजुर।
र समृद्धि प्राप्त भइसके पछाडि हामी सुखी भएको अनुभूति हुनसक्छ।
हस्। आज हाम्रो जुन निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, अब हामी कार्यक्रममा लगभग अन्त्यतिर पनि आइसकेका छौँ। पूर्व शिक्षा मन्त्री डाक्टर गङ्गालाल तुलाधर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
त्यसै गरी विद्यानाथ सर गइसक्नु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विज्ञ हुनुहुन्छ डाक्टर खडानन्द दुलाल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो।
हस्, धन्यवाद।
त्यसै गरी अध्यक्ष इन्जिनियरिङ परिषद त्रिवीका हुनुहुन्छ दिल्ली रमन निरौला सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र युवा वैज्ञानिक हुनुहुन्छ सुमन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले एबीसी न्युज टेलिभिजन 11औं वसन्त पार गरी 12औं वसन्तमा प्रवेश गर्ने तर्कमा रहँदाखेरि अबको विकासको विषयमा चाहिँ विज्ञान र प्रविधिको भूमिका कस्तो रहन्छ भनेर आज हामीले बृहत बहस गर्यौँ र यो बहसबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। एबीसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।